आजको कुरामा चाहिँ को प्रधानमन्त्री हुने, को गृहमन्त्री हुने, को के मन्त्री हुने भन्ने कुरा is not important. Most important is भएर के गर्ने is important होइन?
हो, भएर के गर्ने।
एक्ज्याक्ट।
नेता किन चाहिन्छ त? जागिर खानु पर्यो नेता चाहियो, होइन? विदेश गर्नुपर्ने नेता चाहियो, सिफारिस गर्नुपर्ने नेता चाहियो, हस्पिटलमा बेड चाहिने नेता चाहियो, अर्को केही गर्नुपर्ने नेता चाहियो। हामीले बनाउन खोजेको नेतै नचाहिने सिस्टम के। मान्छे मान्छे मारेर नेता भयो कि, म चाहिँ बचाएर आएको हो कि, हुम्ला जुम्ला दार्चुला सबै ठाउँमा सबै ठाउँमा होइन फरक।
हो, त्यो चाहिँ फरक हो है ब्रो, त्यो चाहिँ फरक हो।
मान्छे जनतालाई रुवाएर नेता बने कि, म हँसाएर बनेको र हँसाउँछु पनि फेरि है।
हो, त्यो चाहिँ हो, एक्ज्याक्टली ब्रो।
अरू देशको बच्चाहरूले म मिलियोनियर कसरी हुने, म बिलियोनियर कसरी हुने भनेर सपना देखिरहेको छ, तर मेरो देशको बच्चाहरूले म कुन देशको क्लिनर हुने भनेर सपना देखिरहेको छ कि। चुरोटको ठुटो हुन्छ नि, त्यसमा सेलुलोज एसिटेट हुन्छ कि, चस्माको फ्रेम बन्छ कि होइन।
ए
र म त्यतिखेर डिप्रेस्ड हुँदा या म आफैलाई फ्रस्ट्रेट हुँदा पनि मैले चाहिँ मेन केले चाहिँ मलाई स्ट्रङ बनायो भन्दा अध्यात्मले कि। यो पृथ्वी चलाउने चाहिँ सर्टेन लिमिटेड बिजनेस ग्रुपहरू छ, अब बिग बिग उहरू छ, इल्युमिनाटी ग्रुपहरू छ, डेथ रकको ग्रुपहरू, तिनीहरू होइन अस्कार।
इल्युमिनाटीमा विश्वास गर्नु चाहिँ
मेरो कोर इन्ट्रेस्ट चाहिँ मेन्टल हेल्थमा हो कि, किन भन्दाखेरि चाहिँ global it's not war crisis, not economic crisis, the crisis of the thought. हामी पृथ्वीमा किन आएको? तिनवटा कुरा वेदबाट बुझ्नुपर्छ, कर्म, संसार र मोक्ष बुझ्नुपर्छ कि। नेपालमा दुईवटा कुरा बिक्छ, एउटा भनेको गाली बिक्छ, एउटा कमेडी बिक्छ। गरिदिउँ न त कमेडी भनेर चाहिँ मैले होइन, मैले किन यस्तो तरिकाले आएँ, किन म नेगेटिभ तरिकाले गएँ बिचमा भन्ने कुरा पनि म भन्छु। म पहिला एकदमै राम्रो मान्छे, म कोरोनामा मेरो बारेमा अब सबैले लेखेकै छ, बिबिसीदेखि सबै सिएनएनतिर छ, नेपालले कहिले देखेन। म नेपाली युवालाई एउटा मात्र अनुरोध के छ, हामी संसारको गुलाम हुन जन्मेको होइन, संसारको चौकीदारी गर्न हामी जन्मेको होइन, अमेरिकाको भाडा माझ्न हामी जन्मेको होइन, होइन हामी कन्त गरेर के गर्न जन्मेको, हामी संसारको मालिक हुन जन्मेको।
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अलराइट, सो गाइज, हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन, बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
Abroad स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
सो
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ, प्रोमो कोड है
can CP025,
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जानु छ, क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can Consulting Services, shaping your career, Nepal to Canada and beyond.
Hello and welcome back to another episode of Chill Pill. As always, तपाईँ थाहा नै छ को छ यहाँ होस्टमा, को छ यहाँ साइड होस्टमा, सबैजना थाहा छ तपाईँहरूले, यत्रो वर्ष भइसक्यो हेरेको, त्यो डजन्ट म्याटर। मेन कुरा भनेको हामीसँग आज को हुनुहुन्छ is the main कुरा के, मेन कुरा एक्ज्याक्टली हामी बाल हो।
Exactly, आज हामी होइनौँ, हामी बाल हो आज।
मेन कुरा के छ भन्दाखेरि अहिले देशको स्थिति के छ, देशमा के चल्दैछ, त्यो देश बदल्नलाई, देश राम्रो बनाउन को लडिरहेको छ, त्यसको लागि हामीसँग अहिले हुनुहुन्छ, एकछिन पर्खिनुहोस्, हाई गर्न दिनुहोस् भने जो हुनुहुन्छ हामी तपाईँहरूलाई चिनाउँछौँ।
Who's in the house?
अहिले चाहिँ देशको लागि स्वतन्त्रबाट लड्दै हुनुहुन्छ, देशलाई चाहिँ म बनाउँछु, देश चाहिँ राम्रो गराउँछु भनेर अहिले हामीसँग हुनुहुन्छ निकोलस भुसाल दाई, Doctor Nicholas Bhusal दाई।
Doctor Nicholas Bhusal.
Sorry, I'm sorry, मेरोबाट सानो गल्ती भयो, त्यसको
Please don't forget doctor.
होइन ठिक छ, ठिक छ, it's okay, होइन के छ,
लागि होइन।
स्वागत छ डाक्टर साहब।
दाई डक्टर welcome welcome.
ए
हजुरलाई अब डक्टर भनौँ कि दाई भनौँ कि त्यो त एक्ज्याक्टली, किनभने त्यो कमेन्टमा गाली गर्छन् क्या निकोलसलाई दाई त भन्ने धेरै कुरा हुन्छ क्या, त्यही भएर चाहिँ पहिले नै फ्युज गर्नु खोज्छु।
हामी दाजुभाइ नै बेस्ट होला होइन, होइन ठिक छ, ठिक छ, होइन हामी दाजुभाइ हो, हामी साथीभाइ हो, हामीलाई चाहिँ
हो,
एक्ज्याक्टली
देश बनाउन आएको रमाइलो तरिकाले आनन्दले हल्का चिल पारामै देश बनाउने है।
हल्का त्यो त पऱ्यो दाई, हाम्रो देशै सबसे चिल देश हो होइन, म त ग्लोबमै सबसे चिल देश त हाम्रै जस्तो लाग्छ मलाई चाहिँ।
यो जतिको दामी
लास्ट चिल छौँ कि हामीमा आएको छ, हामी जनताहरू पनि चिल, सबै कुरा चिल। ग्यास पाएन भने काठ बालिदिन्छौँ भन्ने चिल होइन, हरेक कुरामा चिल के।
हरियो वन नेपालको धन भन्दै होइन।
अब जे सोचौँ न, हामी एसियाको सबभन्दा गरिब देश हुँदाखेरि एसियाको आठौँ खुसी देशमा पर्छौँ भनिसकेपछि
अँ के बालिदिन्छु।
सही है,
होइन,
ए अनि त
सही हो, सही हो,
हामी कति साह्रो आनन्द छ भन्ने कुराहरू हो हाम्रो
हेर्नु न, अनि हामीलाई थाहै
हो
सोच।
छैन क्या दाइ यार। दाइ अहिले चाहिँ हजुरको के चल्दैछ त हाम्रो यही क्वेसन एउटा, त्यसपछि जे भन्दा नि भयो।
अब अहिले चाहिँ खास यो चुनावले गर्दाखेरि, इलेक्सनले गर्दाखेरि चाहिँ अब हेक्टिकै भइरहेछ है सेड्युलहरू।
है।
अब यताउता भागदौड बढी नै भइरहेछ। अब जनतासँग जानु पऱ्यो, भोट माग्नु पऱ्यो, यता मिडिया म्यानेज गर्नु पऱ्यो, उता कार्यक्रम म्यानेज गर्नु पऱ्यो, उता के के गर्नु पऱ्यो, के के गर्नु पऱ्यो, धेरै कुराहरू छ।
खर्च भइरह होला नि ब्रो,
अब खर्चहरू त भइ नै रहन्छ त्यो।
त्यो कहाँबाट म्यानेज हुन्छ त यार खर्च त? अब तपाईँ त अब स्वतन्त्र लड्दै हुनुहुन्छ होइन हजुर?
हजुर हजुर,
स्वतन्त्र लड्नु पऱ्यो भने त आफ्नै ब्याङ्क ब्यालेन्सबाट खर्च हुने हो त।
जे होस् ठिकै छ, भगवान्ले पुऱ्याइदिनु भएको छ र पुऱ्याइदिनुहुन्छ।
पुर्याइदिइरहेको छु।
हामी अब शिवजीको भक्त भइसकेपछि हामीलाई शिवजीले रक्षा गर्नुहुन्छ है।
ए अनि त्यो त्यो ए
कालको नि काल महाकालका सन्तान हामी, अब हामीलाई के को डर होइन।
हो नि,
त्यही
त्यो त भन्नलाई भयो, रियालिटीमा चाहिँ के हुँदैछ भन्नु खोजेको।
यसले यो मबाट 50 चोटि सुनिसकेँ क्या।
मैले यो त अब दाइ म बिहान उठेर शिवजीको छोरामा भन्नुहुन्छ है, त्यो सुनेँ मैले, तर
होइन होइन, जस्तो म चाहिँ
मेरो बाउको ए बाउ, मेरो बाउको नामै शम्भु हो क्या, म के भन्नु छ
पैसा त शिवजीले दिँदैन नि त दाइ। मेन पोइन्ट चाहिँ कहाँबाट छ त यस्तो छ?
मेरो बाउको नामै शम्भु सापकोटा हो यार।
अब के छ भन्दाखेरि चाहिँ अब we have got business, हामीसँग दुई तिनवटा राम्रो बिजनेसहरू पनि छ। स्पेसल्ली अहिले हामीले घरमै डक्टर, घरमै नर्स, घरमै ल्याब सबै कुराहरू पुऱ्याउँछौँ।
ओके, ए
We have हाम्रो हेल्थ भन्ने एप छ, अनलाइन कन्सल्टेसनहरू पनि छ।
ए ए ओके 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 दाइ, ओके ओके ओके
अर्को कुरा भनेको मेड इन नेपाल, देशको खाउँ देशको लाउँ देशमै रमाउँ, आत्मनिर्भर नेपाल महाअभियान, गाउँ फर्को देश फर्को महाअभियान, कृषि र कृषि परम्परा मार्फत देशमा चाहिँ जुन मङ्गल ल्याउने हाम्रो प्रयास छ, त्यसका लागि चाहिँ हामीले गोठालो मार्ट भनेर हाम्रो आफ्नै एपहरू पनि छ, आफ्नै प्रोडक्टहरू पनि छ।
ओके,
अब यसबाट हाम्रो केही रिसोर्टहरू छन् देशभरि र अहिले चाहिँ 7वटै प्रदेशमा 7वटा मेड इन नेपाल मार्टहरू पनि कृषि उद्योग मार्ट भनेर बनाइरहेको छौँ।
ए ओके ए
र अर्को चाहिँ हामीले एप्लिकेसन लन्च गरेर त्यसबाट चाहिँ हामीले जस्तो मेड इन नेपाल प्रोडक्टहरू हामीसँग आफैसँग मल छ, हामीसँग बिउ छ, हामीसँग बिरुवा छ, हामीसँग किसानलाई चाहिने सबै कुराहरू छ, महिलाहरूलाई चाहिने तालिमहरू सबै कुराहरू छ र उनीहरूको प्रोडक्ट ल्याएर हामीले बेचिदिन्छौँ। र मेड इन हामीले चाहिँ हिमालयन इन्टरनेसनल एक्सपो भन्ने एक्सपो गरेर 22वटा देशमा चाहिँ नेपालको प्रोडक्टहरू पठाउँछौँ। र अब चाहिँ हाम्रो अहिले अमेरिकामा भर्खर एक्सपो सकियो, अब हाम्रो एउटा अस्ट्रेलिया अनि दिल्ली अनि वैशाख 2 गते नेपालमा छ।
त्यत्रो भइसकेको छ ब्रो, हामीलाई त केही थाहा छैन यार म्यान।
के दाइ सोच्नु न, एक मिनट दाइले कन्टिन्युस हान्नु भयो भने धेरै कुरा भइसकेको छ कि हामीलाई के नलेजै छैन क्या दाइ।
होइन, बिचमा चाहिँ मैले सकिनँ होइन, के के भन्नुभयो मैले चाहिँ धेरै भएको रहेछ तर मलाई थाहा रहन्छ जस्तो भयो क्या।
आम्बो मैले दिल्ली भन्ने
हजुर हजुर।
किन यो किन
बित्तिकै दाइले ए विदेशी कन्ट्री भन्नु मलाई थाहा भयो, अरू त केही बुझिनँ मैले पनि खासै।
अनि दिल्ली भनेपछि झल्याएको छ भने म ए ल केही थाहा रहेछ भन्नु, धेरै भइसकेको रहेछ त डाक्टर साहब, के हो?
होइन, जे होस् मान्छेहरूलाई थाहा छैन क्या नेपालमा हामीले के के गरेछौँ, के गर्दैछौँ र के गर्न चाहन्छौँ, हामीले कसरी चाहिँ कति दुःख गऱ्यौँ, हामीले कसरी हामीले।
ल जस्तो कृषिमा होइन, ल कृषिकै कुरा गरौँ न डाक्टर साहब, कृषिमा एक्ज्याक्ट ल जस्तो फार्मबाट टेबलसम्म कसरी आइपुगेको छ सामान?
हजुर, अब पुरानो सिस्टम र अहिले हामीले ल्याएको सिस्टम अलिक फरक छ है त। पुरानो सिस्टममा चाहिँ के छ भन्दाखेरि एउटा भेन्डरहरू हुन्छ, उनीहरूले किसानसँग गएर उठाउँछ, त्यसपछि उठाएर चाहिँ मन्डीमा ल्याएर अलिकति अब एउटा पाल्पाको एउटा सिम्पल इक्जाम्पल है त।
ल
जस्तो मैले बुटोलमा यो सुरु गर्दाखेरि आजभन्दा 8-9 वर्ष अगाडि चाहिँ हामीले खुर्सानी किनेर ल्यायौँ होइन, खुर्सानी हामीले 2 ट्रक जति किनेर ल्यायौँ। अनि हामीले पहिला बुझ्यौँ मार्केट भ्यालु के छ भनेर। मार्केट भ्यालु जस्तो म बुटोलमा मन्डीमा जाँदाखेरि चाहिँ भनौँ न पसलमा जाँदाखेरि 200 रुपियाँ किलो होइन, त्यसै मैले होलसेलमा जाँदाखेरि 120 रुपियाँ किलो होइन, म मन्डीमा जाँदाखेरि 80 रुपियाँ किलो। अनि म किसानकोमा जाँदाखेरि के भन्दो रहेछन् भन्दाखेरि तपाईँले जतिमा लाग्छ त्यति दिन उठाइदिनु भन्दो रहेछन् कि।
ए
ए
अनि किसानले किसानसँग चाहिँ 20-30 रुपियाँमा उठाउँदो रहेछन्, उठाएर ल्याएर यहाँ अलिकति बढी भाउ पर्दो रहेछ कि। त्यसपछि हामीले चाहिँ 2 ट्रक जति किनेर ल्यायौँ, अनि खुर्सानी बिग्रिने फेरि होइन। अनि त्यसरी त्यसपछि हामीले चाहिँ पहिला हामीलाई त छिर्नै दिएन मार्केटमा होइन, नदिइसके पछाडि हामीले अब पसल पसलमा हामीले चाहिँ यो मेड इन नेपाल पसल गरौँ भनेर हामीले एउटा चेन बनाएको थियौँ, 10-10 किलो हामीले पुऱ्यायौँ। त्यसपछि चाहिँ हामीलाई 1-2 दिनमा त्यो खुर्सानी त बिग्रिने फेरि, आजभन्दा भोलि भोलिभन्दा पर्सि।
पसल भन्नाले आफ्नै पसल कि कोही पसलसँग डिल गरेर मेड इन नेपाल प्रडक्ट बेच्देऊ?
जस्तो हामीले आफ्नै रुद्र स्टोर भनेर पहिला सुरु गरेको थियौँ, अहिले चाहिँ गोठालो मार्ट भनेर हामीले त्यसलाई अगाडि बढाएको छौँ होइन, अर्गनाइज रूपमै थियौँ।
अर्गनाइज तरकारी बजारमा
अनि त्यसपछि चाहिँ हामीले त्यो नबिकिसके पछाडि हामीलाई चाहिँ उता लगेर मन्डीमा लगेर चाहिँ ल तिमीहरू किन्दैन त भन्दाखेरि उनीहरूले 50 रुपियाँ पनि नकिनिदिने क्या हाम्रो प्रोडक्टहरू होइन।
ए ओके,
त्यसै अति भइसके पछाडि अचार कम्पनी दुनियाँ कम्पनीलाई दिन खोज्दा पनि हामीले बेच्न नसकेर चाहिँ हामीलाई एकदमै गाह्रो भयो त्यतिखेर। त्यसपछि चाहिँ हामीले किसानको समस्या भनेको के छ भन्दाखेरि मल पाएन भन्ने, त्यसै मल बनायौँ हामीले नेपालमा आजभन्दा
दुई ट्रक खुर्सानी त आफैले अचार कम्पनी खोल्दा भएन नि त नि।
त्यो होइन त मल दाइले मल बनाउनु भयो तपाईँलाई दाइ, अब जस्तै तपाईँले पहिले नै प्रब्लम थाहा पाइसक्नु भयो त्यो किसानहरू मिल्नै खोज्दैन भन्नु, त्यसको लागि चाहिँ सल्युसन के थियो त?
होइन त्यतिखेर होइन हामीलाई। अनि अब सोल्युसन के छ भन्दाखेरि चाहिँ जस्तो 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 होइन
किसान नमिल्ने होइन,
किसान मिल्दैन दाइ, अब
होइन होइन मिल्छन् सर, नमिल्ने भन्ने केही पनि छैन। जस्ट उनीहरूलाई चाहिँ कन्सिस्टेन्टली चाहिँ अब किनिदिने मान्छेहरू चाहियो नि त। हामी गएर एक दिन किनेर हामीलाई मात्र दिएर पनि भएन, हामी फेरि अर्को दिन जानु पऱ्यो, अर्को दिन जानु पऱ्यो, अर्को दिन जानु पऱ्यो। उनीहरूले जसलाई दिइराखेको छ तिनीहरूसँग ब्रेक गर्न अलिकति गाह्रो कुरा पनि हो। हामीले त्यो चाहेको पनि होइन, किन भन्दा कसै न कसैले किनिदियोस्, किनेपछि राम्रो भ्यालु दियोस् भन्ने हाम्रो चाहना हो होइन। त्यसै हाम्रो भ्यालु दिन खोज्दाखेरि चाहिँ अब त्यहाँ एकदम अब्सट्याकलहरू बढी नै भयो। र अर्को कुरा के भइदियो भन्दा किसानलाई चाहिने कुराहरू जस्तो उनीहरूसँग ज्ञानै छैन क्या सर। जस्तो आजभन्दा 100-1000 वर्ष अगाडि जे भइरहेको थियो अहिले पनि त्यही नै चलिरहेको छ कि। हामीले खेती गर्ने भनेको चाहिँ त्यही मकै, जौँ, गहुँ होइन, गहुँ गहुँ छ।
मोडर्न केही पनि छैन।
हामीले चाहिँ त्यसमा थप्न खोजेको चाहिँ स्पेसल्ली हामीले प्रत्येक पालिकामा हामीले चाहिँ सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर बनाउने भनेर हामीले प्रोजेक्ट लन्च गरेर हामीले धेरै पालिकामा गऱ्यौँ पनि होइन। त्यसपछि हामीले किसानहरूलाई ट्रेनिङ दिन थाल्यौँ होइन। ट्रेनिङ दिँदाखेरि चाहिँ हामीले उनीहरूलाई च्याउ सम्बन्धी, जडीबुटी सम्बन्धी, अगर, रुद्राक्ष, बोधिचित्त, चन्दन होइन, रुद्राक्ष यो सम्बन्धी होइन। अनि पछाडि अर्को भनेको चाहिँ यो त्यही काम पुरानो तरिका नयाँ क्या होइन।
अनि किसानको रेस्पोन्स चाहिँ कस्तो जस्तो त्यसको नलेज
एकदमै एकदमै दामी भयो त्यो कुराहरू। जस्तो हामीले महिलाहरूलाई तालिम दिएर र हामीले महिलाहरूलाई आत्मनिर्भर बनाउने भनेर चाहिँ हामीले पाल्पाको
अनि त्यो नलेज एप्लाई गर्ने टुल्सहरू पनि छ गाउँमा।
छ, सबै कुराहरू छ, गाह्रो छैन नि त सर। अब के छ भन्दाखेरि चाहिँ जस्तो बिरुवाहरूको कुरा गरौँ न होइन, नेपालमा नहुने केही पनि छैन। 0देखि 8848सम्म हाम्रोमै छ भनेपछि हाम्रोमा नहुने एल्टिच्युड र क्लाइमेट कुनै पनि छैन। हिमालभरि स्याउ, रुदन्ती, अजम्बरी, यार्सा, केसर होइन, त्यो खालको बिरुवाहरू जङ्गल हरेक बोटमा पैसा होस् के। जस्तो पहाडमा चाहिँ
चाइनिज स्याउ खाइरहेको छु यार मैले यार, कसरी?
कसरी भन्दाखेरि चाहिँ अहिले नेपालको होइन, नेपालको चाहिँ के छ भन्दाखेरि अब खास अहिले नेपालको 16वटा जुन हिमाली जिल्लाहरू छ सबै जिल्लाहरूमा स्याउहरू फलाउन सकिन्छ।
हाम्रो उत्पादन कम भएर होला नि,
इभन पहाडमा, इभन तराईमा पनि स्याउहरू फलेको हामीले गरेको छौँ होइन।
तराईको स्याउ त अब त्यस्तै हो, अब उताको जस माथि
अनि होइन जे मेनली चाहिँ उता हो, जस्तो सुन्तलाहरू पनि पहाडमा फल्छ नि त अहिले।
न्युजिल्यान्ड स्विजरल्यान्डको चाहिँ स्याउ।
अनि चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ अहिले नेपालमा जस्तो अब हामीले जुम्लाको स्याउ, हुम्लाको स्याउहरू अलिकति खाइरहेछौँ होइन, मुस्ताङको स्याउहरू अलिकति खाइरहेछौँ। त्यो बाहेक पनि हाम्रो दार्चुलाहरू, बझाङहरू, बाजुराहरू, इभन ताप्लेजुङ, इभन हाम्रो भनौँ न यो मनाङ होइन, इभन यता माथिपट्टिको जुन गोर्खाको माथिल्लो भेग होइन, धादिङको माथिल्लो भेग होइन, यतापट्टिको सबै भेगहरूमा चाहिँ एभाइलेबल छ कि हुन्छ कि। तर त्यहाँनिर चाहिँ हामीले त्यो जमिनको युज गर्न सकेको छैन कि हामीले खास होइन। नेपालमा जति पनि जमिन छ अहिले स्टडीहरू गर्दाखेरि चाहिँ रिसर्चहरूले चाहिँ 95%सम्म बाँझो भएको भन्छ कि कुनै कुनै गाउँहरूमा, हिमाली र पहाडी जिल्लाहरूमा। तराईमा 30-35%सम्म बाँझो जमिनहरू बनाएको छ कि।
जस्तो यो डाक्टर साहबले भन्नुभयो सबै चिजहरू जस्तो आफै रिसर्च गरे हो कि यो पेपर हो कि होइन, जस्तो
ठ्याक्कै त्यसो भन्नु लाग्दा त्यही छ मैले पनि त्यही
अनि जस्तो मसँग
किन भन्दाखेरि
फ्याक्ट चेक कहाँ
मेरो होइन जस्तो
किन त्यो यदि रिसर्च हो भने, जस्तो रिसर्चबाट हो भने त रिसर्च त छ नि त त्यहाँ पहिले छ नि त, भनेपछि
गर्नुपर्ने भन्ने जस्तो लाग्यो मलाई।
पहिल्यै छ रिसर्चहरू होइन।
कसले नगरे त के भयो त यो?
खास के भएको भन्दाखेरि हामी जहिले पनि व्यक्तिवादी भयौँ क्या सर, जहिले पनि हामीले नेतावादी भयौँ, जहिले पनि हामीले चाहिँ यसलाई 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 मात्र गऱ्यौँ कि हामी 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 जस्तो हामी थाहा दिने प्रयास पनि गरेनौँ कि हाम्रो इन्ट्रेस्टै भएन
होइन मान्छेलाई थाहा नै छैन होला नि त यो।
मेन त किसानलाई थाहा हुनु पऱ्यो क्या
कि होइन होइन हाम्रो इन्ट्रेस्टै भएन कि को मन्त्री हुने, को प्रधानमन्त्री हुने, को संसद हुने, को के हुने, को के हुने, को मेयर हुने, को के हुने, तर भएर के गर्ने भन्ने कुरा हामीसँग प्रि प्लान भएन कि होइन। अनि
नेपालमा होला, नेपालमा सबसे दामी लाइक अम्बा सबसे दामी अम्बा फल्ने रिजन चाहिँ यो हो टाइपको कुनै होला नि त। ल बब्बाल अम्बा आउने क्या त्यहाँबाट लामो।
जस्तो अब नेपालमा अलिकति अलिकति कृषिमा हेऱ्यो भने मैले एउटा बुक पनि लेखेको छु, म हजुरलाई पठाइदिउँला होइन राति।
त्यो ग्राउन्डले नि दिने होइन। ए हजुरले बुक पनि लेखेर प्रकाशित चलिरहेछ मार्केटमा?
होइन पब्लिस चाहिँ मैले गरेको छैन। We have written more than 13 बुक्सहरू है त होइन।
A okay okay okay. ए आम्बो, ए ओके,
हरेक सेक्टर कस्तो बनाउनु पर्छ भनेर चाहिँ, नेपालको शिक्षा कस्तो बनाउने, नेपालको स्वास्थ्य कस्तो बनाउने, नेपालको कृषि कस्तो बनाउने मैले गरेको छैन।
कतिवटा पब्लिस गर्नुभयो?
एक दुईवटा अलिअलि हो, तर त्यस्तो छैन अहिले पनि बनाएर राखेको छौँ।
बनाएर राख्नु भएको छ जे होस्।
हामीसँग जो सबै कुराहरू छ क्या।
ए ओके दाइ,
जस्तो अब के छ भन्दाखेरि चाहिँ अब नेपालको अहिले 2015मा चाहिँ नेपाललाई सुपर जोन र जोनहरू भनेर 77वटा जिल्लालाई छुट्याएको छ क्या होइन। कुन कुन ठाउँमा के के हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू होइन। अनि त्यो सबै कुरा भए पनि उनीहरूको 2015मा एउटा प्रधानमन्त्री कृषि औद्योगिक कृषिको चाहिँ यो प्रमोसन एउटा कार्यक्रम भनेर चाहिँ गरियो होइन। त्यसमा चाहिँ टार्गेट के थियो भन्दाखेरि 3 वर्षमा चाहिँ नेपालको खानेकुराहरू, 5 वर्षमा फलफुलहरू र 7 वर्षमा अन्नहरूमा आत्मनिर्भर हुने भन्ने थियो कि। तर 2015देखि 2022सम्मको स्ट्याटस हेर्ने हो भने चाहिँ हाम्रो जुन आयात र निर्यातको ब्यालेन्स छ नि, यो चाहिँ झन् डबल इम्पोर्ट भयो क्या। त्यसमा लास्ट हेऱ्यो पोसिबिलिटीहरू छ क्या होइन। हाम्रो देश गरिब हुँदै होइन क्या। जस्तो तपाईँले हरियो वन नेपालको धन भन्नुभयो नि त। जस्तो म चाहिँ कस्तो भन्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ अब लाइफ नै बाँच्ने नै म त्यो स्टेजमा पुगिसकेको मान्छे हो कि होइन। सेकेन्ड लाइफ जस्तो हो कि मेरो लागि चाहिँ होइन।
कसरी दाइ कसरी?
अनि जस्तो कस्तो भन्दाखेरि मेरो एउटा रुम पार्टनर मेरो दाइ थियो, उसले सुसाइड गरे हो कि होइन, प्रदीप भूषाल भन्ने।
ए हजुर,
कहिले?
अनि म एमबिबिएस पढ्ने बेलामा, म फर्स्ट इयरमा हुने बेलामा होइन।
अब दाइ पढ्दाखेरि। ए ओके ओके,
ओके।
अनि मलाई म अब दाइले चाहिँ बुटोल जान्छु भन्दै थियो, होइन दाइ अब जाऊ दाइ आज म जाँदिनँ भने मैले दाइ बुटोल गयो होला भन्ने सोचेँ। अर्को दिन बिहानै होस्टेलमा म गइनँ रुममा त्यो दिन होइन, दाइलाई भेटिनँ राति। अनि बिहान चाहिँ सुसाइड भएर भनेर आयो, दाइ नपरोस् भनेको।
पछि दाइ नै भुसालो भन्ने, एकछिनमा दाइ नै हो भन्ने भयो। त्यसपछि चाहिँ म एकदमै फ्रस्ट्रेट भएँ, म त हेर्न पनि सकिनँ, जान पनि सकिनँ। म चाहिँ अर्घाखाँची गएँ हजुरआमासँग। एउटा बहिनी हरायो कि गोमा भुसाल भन्ने, ऊ पनि सुसाइड गर्यो कि खास एसएलसीमा कम मार्क्स आयो भने उसले खोलामा हाम फालेर गऱ्यो। त्यही बेला मेरो अर्को साथी पनि बितेको।
ल
तिनजना साथीहरू बिते पछाडि चाहिँ मैले एकैचोटि म एकदम एकदम ड्रास्टिक ट्रमामा पुगेँ होइन। अरे त्यो एकचोटि स्ट्रेस रियाक्सन जस्तो भयो। म चाहिँ अलिकति डिप्रेसिभ टाइपको, मलाई बाँच्नै मन नलाग्ने, म फेन देख्यो भने झुन्डिम जस्तो लाग्ने, गाडी चलाउँदा चलाउँदै फालिदिउँ जस्तो लाग्ने होइन, भिड
है,
कौसी देख्यो भने हाम फाल्नु जस्तो लाग्ने।
देख्यो हाम फाल्नु जस्तो लाग्ने होइन, यो खालको चाहिँ भयो। मैले बाँच्ने के का लागि भनेर खोजिरहेको थिएँ र हजुरआमा, मामाहरूको हजुरआमा चाहिँ बित्ने बेलामा मलाई म मर्दा यति धेरै मान्छे रोए बाबु, म आनन्दले स्वर्ग पुग्छु, त त यस्तो राम्रो मान्छे छ, त मर्दा दुनियाँ रोस् भनिदिनु भयो। यस्तो यस्तो म मऱ्यो भने चाहिँ कोचेर हुन्छ त, त्यही बाआमा, त्यही हजुरबा हजुरआमा होइन, कति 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 रहनु उनीहरूलाई होइन।
एक्ज्याक्टली, लाइफ भनेको त्यही हो क्या।
धेरै जसो म हरेक कुरामा अगाडि, पढाइमा नि मै अगाडि, बोल्नमा नि मै अगाडि, खेल्नमा पनि अलिअलि होइन, अरू प्रोग्राम गर्न पनि मै अगाडि, धेरै त खुसी नै हुने थिएँ। त्यसै मैले सुरुमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ जे सक्छ त्यो काम दिन्छु भनेर चाहिँ मैले एउटा we are able, हामी सक्षम छौँ होइन, सबै काम त मैले पनि गर्न सक्दिनँ होइन, सब केही न केही काम उनीहरूले पनि गर्न सक्छन् भनेर चाहिँ हामी सक्षम छौँ भनेर एउटा प्रोजेक्ट बनाएँ र अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ आफूले आफूलाई कमजोर सोचिराख्नु भएको धेरै पाएँ र त्यो सँग समाजले उनीहरूलाई झन् कमजोर बनाइरहेछ कि होइन, समाजको चेतना, समाजको सोचले गर्दाखेरि। त्यसपछि यो समाजको चेतना बदलौँ भनेर मैले चाहिँ नेपालको पाल्पाबाट सुरु गरेर हरेक पालिकामा जाने, पहिलो फेजमा शिविर गर्ने, उनीहरूको एबिलिटी आइडेन्टिफाई गर्ने, उनीहरूलाई निड एसेसमेन्ट गर्ने, रियल निड के हो होइन, उनीहरूलाई जागिर चाहिएको छ कि, पढाइ चाहिएको छ कि, ट्रेनिङ चाहिएको छ कि, हातखुट्टा चाहिएको छ कि, त्यो खालको मैले त्यो गरेँ होइन।
ओके ओके, त्यो तिनवटा ट्रमाटिक एक्सपिरियन्सबाट चेन्ज,
जतिखेर चाहिँ मान्छेले सेकेन्ड लाइफ भने नि त मैले ट्रेमाटिक एक्सपिरियन्स पछि चाहिँ यो सबै कुराहरू भयो। त्यस चाहिँ मैले नेपालभरि गएर र अपाङ्गता भएका व्यक्तिहरूलाई शिविर गर्ने, सकेको काम दिने, ट्रेनिङ दिने, सबै गर्दै गर्दै हिँडेँ क्या। गर्दै गर्दै हिँड्दा राम्रो भयो, दामी भयो होइन।
यो कुन इयरको कुरा हो?
अनि हामी जो 2075-76तिरै हो होइन, नेपाली अनुसारले गर्दाखेरि। अनि त्यो गर्दै गर्दै हिँडिसके पछाडि चाहिँ मलाई चाहिँ अब मैले बुझेँ है, सरकारको पनि बुझेँ, सबै कुराहरू बुझेँ होइन। अनि यिनीहरू चाहिँ सबैजना चाहिँ अब सरकार कोही पनि सिरियस भइदिएन यो कुरामा, अनि नो वान वाज सिरियस। अनि मलाई चाहिँ के लाग्यो भन्दा म मात्र होइन नि त यो देश बनाउन खोज्ने भनेर चाहिँ म देशभरि चाहिँ युथहरूको ड्रिम कलेक्सन गर्दै हिँडेँ कि म मात्र होइन नि त यो देशलाई माया गर्ने, यो देश बनाउनु पर्छ भनेर हिँड्ने।
ओके।
मैले ड्रिम कलेक्सन गर्दै हिँड्दा मैले बुटोलमा पहिला प्रोग्राम गर्ने, एउटा साथीले पानीले गाडी चढाउँछु भने शिशिर जीसी भन्ने मेरो साथीले होइन, दामी लाग्यो खतरा कुरा होइन। त्यसपछि दाङ गएँ, दाङमा चाहिँ एउटा भाइले चाहिँ म नेपालभरि मल पुऱ्याउँछु भने मार्शल भाइले, त्यो पनि दामी लाग्यो। अनि म नेपालगञ्ज गएँ, त्यहाँ सीता भन्ने एकजना हुन्थ्यो, उहाँले चाहिँ के भन्नु भन्दाखेरि नेपालको हरेक बोटमा मैले पैसा, हरेक झाडीमा पैसा आउँछ भन्ने बनाउँछु भन्नुभयो। त्यसमा काठमाडौँ आएँ, काठमाडौँ आउँदाखेरि केटाहरूले म सेटेलाइट बनाउँछु भन्ने एउटा टोलीले होइन, भनौँ न हाम्रो आवास मास्केदेखि लिएर हाम्रो विकल्प ढुङ्गाना, हाम्रो चाहिँ नेपस्याट किपस्याटको टिमहरूले। अनि अर्को एउटा मैले टिम भेटेँ होइन। अनि त्यसरी अब उनीहरूले मोहन भाइहरू, हाम्रो हरि भाइहरू, हाम्रो प्रस्मिता बहिनी, हाम्रो शिशिर, अरू अरू केटाहरू, अनि उनीहरूले चाहिँ यो नेपालको पहिलो रकेट उडाउँछु भन्ने प्लान रहेछ उनीहरूको खास। अनि 2019मा चाहिँ फर्स्ट रकेट लन्च गर्ने, 24मा स्पेसमा पुऱ्याउने, 32मा चाहिँ मुनसम्म पुऱ्याउने भनेर उनीहरूको खास त्यो खालको प्लानिङ रहेछ। उनीहरूले पढेको पनि त्यही थियो कि। अनि अब विभिन्न कुराहरू जे होस् मैले चाहिँ उता वीरगन्ज पुग्दा अर्कै टोलीहरू भेटेँ होइन, विराटनगर पुग्दा टोलीहरू भेटेँ, मैले खतरा खतरा युवाहरू भेटेँ कि नेपालमा कहीँ
के भयो के भयो?
अनि क्वेसन सोधौँ कि भनेर हात उठाएको क्या, दाइ बोल्दै हुनुहुन्छ, बिचमा रोक्नु मिल्दैन नि त।
नभएको। ल ल ल ल हजुर भनिस् न।
मैले क्वेसन चाहिँ के भन्दा तपाईँले हजुरले यत्रो वर्ष यत्रो काम गर्नुभयो, तपाईँलाई नै अप्रोच चाहिँ किन आयो त भनेको? तपाईँले त त्योभन्दा अगाडि त केही पनि गर्नुभएको थिएन, हजुरलाई त्यो अप्रोच चाहिँ के हिसाबमा आयो? जस्तो तपाईँले यो गर्यो, हामीले यो गर्यो भन्नुभयो, त्यो त राइट हो, तपाईँले गर्नुभयो, मैले मानेँ होइन।
हो,
तर अप्रोच पनि त कसैले जस्तै अब मलाई केही गरेको थिएन, मलाई अप्रोच त मैले के गरेको थिएन आउनु पऱ्यो, दोस्रोलाई के आउनु पऱ्यो?
जस्तो के भन्दाखेरि आफ्नो चाहना हुँदो रहेछ, कसैले गर भन्यो भने चाहिँ त्यो गर्न मजा आउँदैन रहेछ। आफैलाई भित्र तपाईँलाई यो चिलपिल गर्न आफै मन लागेको,
सेल्फ
त्यो
कसैले गर भने
मोटिभेसन हो।
होइन, त्यो अप्रोच चाहिँ
होइन, कसैले गर भनेर गरेको नि होइन, कसैले एप्रोच गरेर गरेको होइन, कसैले चाहिँ रोक भनेर रोकिनेवाला पनि होइन नि त। म पनि त्यस्तै मान्छे हो कि कसैले गर भनेर गरेको नि होइन, कसैले साथ दिएर गरेको नि होइन, भए पनि हुन्छ नभए पनि हुन्छ भनेर मैले चाहिँ त्यतिखेर मेरो आफ्नो भ्यालु पनि फिल आयो।
अनि तपाईँले गर्नु जस्तो डक्टर साहबले गर्नुभएको प्रोग्रामको जस्तो त्यो
जस्तो 2019कै कुरा गरौँ न, भिजिट नेपाल थियो होइन।
हजुर
अनि हामीले चाहिँ 2019मा नेपाललाई चाहिँ अब खास त्यतिखेर मेरो एउटा म ग्लोबल इन्टेलिजेन्ससँग नि जोडिने मौका पाएँ। म युथ सोसाइटीहरू जुन इन्टरनेसनल युथ सोसाइटीहरूसँग धेरैवटा सोसाइटी युथ भनौँ न सोसाइटीहरूसँग जोडिने मौका पाएँ।
ओके ओके
पाइसके पछाडि चाहिँ हाम्रो एउटा 11वटा देशको हामी इन्टेलिजेन्सहरू बसिरहेको थियौँ कि यहीँ बौद्धमा होइन। त्यो अनि एउटा ग्लोबल
इन्टेलिजेन्स भन्नाले
र भने जस्तो कुरा
इन्टेलिजेन्स भन्ने थियो होइन, त्यो खालको होइन कि त्यो खालको भन्दा पनि उनीहरूले चाहिँ पृथ्वी बचाऊँ भन्ने प्रोजेक्ट थियो कि now it's time to
ए
okay
save the planet भन्ने प्रोजेक्ट थियो।
okay,
ओके
अनि होइन, अनि चाहिँ उनीहरूले चाहिँ पृथ्वीको नक्सा बिचमा राखेर कस्तो बनाउने भनेर थियो।
अर्थकारहरू
पृथ्वी बचाउनु दुई तिनवटा तरिका थियो कि एउटा चाहिँ एभ्री फोहोर भन्ने भ्रम हो, है, यसलाई चाहिँ मोर हो भनेर, फोहोरबाट मोर भनेर ट्र्यास टु क्यास प्रोग्राम भनेर हामीले एबिसीमा गएर जिरो वेस्ट बनाएर हामीले वेस्ट प्लास्टिकको बाटो पिच पोखरामा हाम्रो विमलजीहरू होइन, हाम्रो सञ्जीव दाईहरू, यो सबै कुराहरू गऱ्यौँ होइन।
ओके, ओ वेस्ट पिसवाला छ।
अनि त्यसभन्दा पछाडि चाहिँ अब भन्नु इभन चुरोटको ठुटो हुन्छ नि, त्यसमा सेलुलोज एसिटेट हुन्छ कि चस्माको फ्रेम बन्छ कि होइन।
ए ओके, आम्बो।
अनि त्यसरी होइन, अनि everything is a resource. Even पिसाबबाट बिजुली निकाल्न मिल्छ, दिसाबाट मल बनाउन मिल्छ, एभ्रिथिङ के, नथिङ is West. कुनै कुरा मल भइहाल्यो, नकुनै कुरा पनि अब सिसा, खाली सिसा बोतलहरू त भइहाल्यो, त्यो युज भइहाल्यो, फलामहरू पनि युज भइहाल्यो, सबै कुरा भइहाल्यो। त्यो कुराहरू गर्दै गइसकेपछि हामीले चाहिँ अनि के गर्यौँ, अर्को भनेको एउटा भनेको फोहोरबाट मोर, अर्को भने एक व्यक्ति 3 बिरुवा, प्रत्येक व्यक्तिले चाहिँ 3टा बिरुवा वर्षको रोप्यो भने संसारमा 8 अरब मान्छे छ, 8 अरब मान्छे 24 अरब बिरुवा, नेपालमा 3 करोड छ, 3 करोडले 3टा त 9-10 करोड भयो। त्यति बिरुवा हामीले लगातार 10 वर्षसम्म रोक्यो भने पृथ्वीमा जति डिस्ट्रक्सन गरिरहेको छ त्यो हुन्छ। अर्को तरिका भनेको चाहिँ डेभलपमेन्ट should be sustainable भन्न खोजेको, हामीले कुनै पनि इनर्जी जेनेरेट गर्दा या केही पनि गर्दाखेरि चाहिँ सस्टेनेबिलिटी तरिकाले गर्नु पऱ्यो। गाडी बनाउँदा केही बनाउँदा त्यो भयो भने त पृथ्वी बच्छ। अनि मैले यसो सोचेँ, अब चाहिँ हामी चाहिँ के गर्ने त, पृथ्वी त बच्यो भन्ने भयो। मैले चाहिँ पृथ्वी स्वर्ग बनाइदिउँ भन्ने मैले सोचेँ त्यतिखेर होइन।
ओके
अनि ग्रिन भन्ने थियो, एकछिन एकछिन म सकाइहालेँ।
फेरि फेरि फेरि
ग्रिन भन्ने थियो, ग्रिन भनेको तिनवटा भयो होइन, त्यसलाई चाहिँ हेभन स्वर्ग कसरी बनाउनु भन्दा जुन शिवको ज्ञान, बुद्धको ज्ञान, योग ध्यान साधना।
हजुर भन्नु, त्यसपछि म भन्छु।
र म त्यतिखेर डिप्रेस्ड हुँदा या म आफैलाई फ्रस्ट्रेट हुँदा पनि मैले चाहिँ मेन केले चाहिँ मलाई स्ट्रङ बनायो भन्दा अध्यात्मले के। मैले चाहिँ गीता पढेँ, मैले वेद पढेँ, मैले पुराण
ए ओके,
ओके,
पढेँ, मैले सबै कुराहरू पढेँ। र त्यतिखेर मैले चाहिँ यो नेपालभरि बाढी पहिरो हावाभरि जहाँ जे आयो नि हामी पुग्थ्यौँ क्या।
ओके ओके,
जस्तो म सेकेन्ड इयरमै हुँदाखेरि हाम्रो तटमा चाहिँ बाढी आयो होइन, हामी त्यहाँ गयौँ, मान्छेहरूले हामीलाई भगवानै बनाइदियो होइन। त्यसो 1-2 वर्ष पछाडि मौतरी धनुषमा बाढी आयो, त्यसपछि यतातिर आगलागी भयो। यस्तो यस्तो डिजास्टरमा चाहिँ हामी फर्स्टमा पुगेर हेल्प गर्ने, भूकम्प सुकम्प सबै कुराहरूमा हामी जाने गर्न थाल्यौँ। अनि गर्दै जाँदाखेरि आफ्नो भ्यालु पनि फिल भयो। र पृथ्वी स्वर्ग बनाउँछु भन्दै गर्दाखेरि चाहिँ पृथ्वीमा 5वटा कुराहरू भयो भने स्वर्ग हुन्छ। एउटा चाहिँ ग्लोबल पिस हुनु पऱ्यो, ग्लोबल युनिटी हुनु पऱ्यो, ग्लोबल इक्वालिटी हुनु पऱ्यो, ग्लोबल सस्टेनेबिलिटी हुनु पऱ्यो, ग्लोबल प्रोस्पेरिटी हुनु पऱ्यो कि। The world has become small village, पृथ्वी एउटा गाउँ भइसक्यो, त्यो गाउँ साह्रै पीडित भयो कि होइन। Borders are just line drawn by pencil होइन। हामी पृथ्वीमा घुम्न आएको पर्यटक हो, 60-70 वर्ष घुम्ने हो, जस्तो छ त्यस्तै छोडेर गयौँ भने त हामी आएको मतलब भएन नि त होइन। र अझै लडेर तर म भनेर झन् खतम गरेर पर्यटक आएर खतम गरेर हाम्रो गाउँ कस्तो लाग्छ हामीलाई होइन?
ग्लोबल त अब ग्लोबली सबैजना मिल्ने त,
मिठो मिठो कुरा क्या होइन तर
होइन, अब
ग्लोबल मिल्ने त गाह्रै जस्तो लाग्यो नि त ब्रो मलाई
दाइको
जस्तो जस्तो
त।
कुरै पृथ्वीको कुरा क्या दाइ, टोल छिमेक होइन क्या
जस्तो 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 सोच्नु न, हाम्रो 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 सत्ययुगको कुरा गर्छु मैले सत्ययुगको कुरा गर्दाखेरि चाहिँ जतिखेर सत्ययुगमा हाम्रोमा त 33 कोटी देवी देवता सबै 88,000 ऋषि मुनि त यही ठाउँका हुन्। जस्तो पशुपतिनाथ यहीँको हुनुहुन्छ, हाम्रो शङ्करजी हाम्रो कैलाश पर्वतमा बस्नुहुन्छ, हाम्रो महादेव मुक्तिनाथमा हुनुहुन्छ, हाम्रो पार्वती चाहिँ पर्वतमा हुनुहुन्छ, हाम्रो दक्ष प्रजापतिको दरबार बाराको बुनियादमा छ। त्यतिखेरको जलेश्वरमा चाहिँ होइन शिवजी हुनुहुन्थ्यो, शिव र सतीको बिहा दक्ष त्यहाँनिर बुनियाद भन्ने गाउँमा भयो, बारामा भयो। त्यसै उहाँहरू दुईजना गएर शिव सतासी झाम झापामा गएर बस्नुभयो।
अनि यो यत्तिकै भन्दा हो कि साँच्चीकै छ ब्रो?
होला।
तपाईँ बाराको बुनियादमा चैत महिनामा एउटा हुन्छ कि 3 दिनको शिव र सतीको बिहे उत्सव हुन्छ होइन।
ओके,
तिन म लगातार 5-6 वर्षदेखि चाहिँ त्यो ठाउँमा मैले गरिरहेको छु।
होइन दक्ष प्रजापतिको प्यालेस छ भनेर त के भग्नावशेष त होला नि त।
छ, सबै कुराहरू छ, बुनियादमा छ, त्यो सबै कुराहरू छ। हामी गएर अध्ययन पनि गऱ्यौँ। हामीले यत्तिकै के पनि भन्नु
जस्तै यही कुरामा हजुर आज काठमाडौँमा किन हुनुहुन्छ हजुर? किनभने त धेरै घुम्नु आज तपाईँ काठमाडौँमा
आज पशुपतिमा के थियो ब्रो?
जस्तो म काठमाडौँमा आज आएको मेन कारण के हो भन्दाखेरि चाहिँ जस्तो अहिले हामीले चाहिँ यो पछिल्लो 5 वर्षदेखि के हामीले चाहिँ भोकालाई भोजन, प्यासीलाई पानी र रोगीलाई उपचार भनेर चाहिँ हामीले फ्री हस्पिटल चलाइरहेछौँ होइन।
हुनुहुन्छ नि त, त्यही हो मेन कुरा क्या। ए ओके,
अनि त्यसरी अर्को भनेको भोकाहरूलाई खाना दिइरहेछौँ, बस्नु भएकोलाई बस्न दिइरहेछौँ, अनि जो पनि है, जोसुकै भए पनि होइन, पैसा नभएको मान्छे कोही मर्नु नपरोस् भनेर चाहिँ हामीले त्यो एउटा प्रयास हो।
वृद्धाको कि नर्मल जो पनि? ए okay okay okay, ए ओके ओके,
त्यसमा चाहिँ हामीले 5 वर्षदेखि लगातार रूपमा हामीले चलाइरहेछौँ।
यसको कोष कहाँबाट के कसरी where is the money?
यसमा चाहिँ हामीले माघीहरू गर्छौँ हरेक वर्ष शिवरात्रिमा होइन।
A okay,
त्यसबाट हामीले फन्ड रेज गर्छौँ। अहिलेको माघी चलिरहेछ, अस्तिदेखि सुरु भएको, म यसको अध्यक्ष पनि हो त्यहाँको
ए okay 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 okay,
कहाँ कहाँ? ए ओके ल।
उसो होइन। त्यसबाट चाहिँ हाम्रो केही टिमहरू छौँ, हामी 1-2-4 हजार मान्छेहरू छौँ, हामी आफैले नै कलेक्सनहरू गर्छौँ र त्यो बाहेक पनि मन्थली कलेक्सनहरू हामीले गर्छौँ। र त्यो बाहेक हाम्रो चाहिँ अलिकति सपोर्टहरू हामीले 1 रुपियाँ विदेशीको लिएको छैन, 1 रुपियाँ सरकारको लिएको छैन। जस्ट हामीले चाहिँ हाम्रा सहयोगी गर्नेहरू हुन्छ नि त, अनि जस्ट जसले चाहिँ अब अलिकति राम्रो मन भएकोले हामीलाई ल्याएर दिनुहुन्छ, धर्म कर्मको उसमा छ र त्यसबाट हामीले चाहिँ त्यसलाई एकदम ट्रान्सप्यारेन्ट रूपमा चाहिँ हामीले त्यसलाई चलाइरहेछौँ कि होइन।
just donation दिनेहरू जसले चाहिँ मन छ धर्म कर्मको दिनेकोलाई त्यही हो।
अनि त्यो सँगसँगै चाहिँ हामीले के गर्छौँ, अर्को भनेको चाहिँ काठमाडौँ आउनुको मेन रिजन आज चाहिँ त्यसैको लागि हो, त्यही यज्ञका लागि आज सोमबार पनि पऱ्यो। अनि पशुपतिनाथमा गएर त्यसलाई अगाडि बढाऊँ भनेर चाहिँ र सबैजनालाई मैले युनाइट गर्नका लागि आएको हो। र सँगसँगै चाहिँ मैले अलिकति थोरै टिमहरू, अलिकति यो भगवान कोइराला सर, हाम्रो भोला रिजाल सर, हाम्रो प्रोफेसर रामप्रसाद उप्रेती सर, हाम्रो अब एकदम वरिष्ठ होइन अरू अरू इन्जिनियरहरू, मेरो चाहिँ एउटा 108 जनाको इन्टेलिजेन्सको टिम छ कि, विज्ञहरूको टिम छ कि, अनि गुरुहरूको पनि टिम छ कि मेरो चाहिँ होइन, हाम्रो चाहिँ होइन गुरुहरूको पनि टिम छ, विज्ञहरूको पनि टिम छ।
ए ओके,
त्यो विज्ञहरूलाई भेटेर अलिकति यो प्लानिङहरू मैले अहिले घोषणापत्रहरू बनाइरहेको छु र सार्वजनिक पनि गरेको छु र एकदम म्यासिभ भाइरल पनि भइरहेको छ अहिले सबै कुराहरू। त्यो हुँदै गर्दा आज चाहिँ म काठमाडौँ आएको खास त्यसैका लागि हो। र त्यो सँगसँगै यहाँ यसो भेटघाटहरू थोरै कुराहरू मिलाउनु पर्ने थियो, त्यसका लागि चाहिँ आएको हो।
दाइ, हजुरलाई सोधिहालेँ मैले होइन, एउटा क्वेसन चाहिँ, जस्तो तपाईँले भन्नुभयो कि मान्छेहरूले यो गर्नुपर्छ, धर्म यो सबै कुरा जसरी भन्नुभयो तपाईँले होइन, त्यो ठिक छ कि। अनि तर त हजुरलाई चाहिँ you are the person त्यो सबै कुरा डिसाइड गर्नलाई भन्ने चाहिँ कहाँबाट भयो भन्ने कुरा हो क्या।
जस्तो के हुँदो रहेछ भन्दाखेरि मैले नेपालमा भेटेँ है त, मैले नेपालमा भेट्न बाँकी कोही पनि छैन होइन। म नेपाल मात्र होइन, मैले संसारको खतरा खतरा टप टप मान्छेहरू पनि जस राम्रै कनेक्सन तरिकाले कुराकानी गरेँ होइन। गर्दै जाँदाखेरि चाहिँ के भन्दाखेरि I have a very good relation with भनौँ त इन्टेलिजेन्सको जुन विज्ञहरूको टिम हुन्छ नि त, उनीहरूको कुराहरू जस्तो सूर्यराज आचार्य सरको हाम्रो यो रोडहरू कस्तो भने इन्फ्रास्ट्रक्चर सम्बन्धीको प्लानिङ होइन, हाम्रो एक दुईजना इन्जिनियर अरू अरू विज्ञहरू हुनुहुन्छ, उहाँहरू कानुन सम्बन्धीको कुराहरू, उहाँहरूको जस्तो भोला सरको या हाम्रो यो रामप्रसाद सर हेल्थ सम्बन्धीको प्लानिङहरू
रोडको भेट्नुभयो नि होइन मान्छे होइन, मेन हाम्रो नेपालको रोडको प्रब्लम मलाई
जस्तो के छ त भन्दाखेरि हरेक सेक्टरको प्रब्लम छ र एभ्री प्रब्लम हेज सोल्युसन। रोडको मात्रै कुरा गरौँ, रोडको मात्रै कुरा, रोडको मात्र के छ भन्दाखेरि चाहिँ जस्तो हाम्रो छिमेकीको रोड चाइनामा हेर्नु, इन्डियामा हेर्नु कस्तो खतरा छ कि हाम्रो रोड किन बन्दैन, किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो बजेटमै प्रब्लम छ पहिला सुरु है त। अरू कन्ट्रीको बजेटहरू सरप्लस बजेट हुन्छ कि, जस्तो उनीहरूसँग 15 खरब पैसा छ भने उनीहरूले होइन 15 खरबकै या 10 खरबको बजेट निकाल्छ। हाम्रोमा चाहिँ माइनस बजेट हुन्छ कि, हाम्रोमा जस्तो 17 खरबको बजेट छ, 10 खरब चाहिँ हामीसँग राजस्वबाट उठ्छ, बाँकी चाहिँ यताबाट ऋण खोज्छु, यताबाट ऋण खोज्छु, यताबाट ऋण खोज्छु, यताबाट टाल्छु, यताबाट अनुदान लिन्छु भन्ने खालको बजेट छ। अर्को कुरा चाहिँ अरू स्ट्यान्डर्ड बजेटहरू चाहिँ 30% अपरेसन कस्ट हुन्छ म्यानेजमेन्टमा र 70% चाहिँ डेभलपमेन्ट कस्ट हुन्छ। हाम्रो बजेट 70% अपरेसन कस्ट छ, जति राज छुट्छ त्यो सबै अपरेसनमै जान्छ,
तलब खर्च।
अनि चाहिँ अर्को भनेको हाम्रो चाहिँ असारे बजेट छ। असारे बजेट भन्नु चाहिँ it's not good है त होइन, किन भन्दाखेरि असारमा चाहिँ हामीले जस्ट बजेट रिलिज गर्छौँ र बजेट सकाउनका लागि असारमै हामीले नाटक गर्छौँ, दुनियाँ गर्छौँ होइन। र अर्को के छ भन्दाखेरि तपाईँले कुनै पनि ठेक्का पार्नु पऱ्यो भने नेपालमा खास पहिले एडभान्स बुझाउनु पर्छ कि, जस्तो टेन्डर हुन्छ नि त, टेन्डर हुँदाखेरि चाहिँ जस्तो मलाई अहिले चाहिँ उता मलको ठेक्का दिन्छ नि त कर्णालीको होइन, पहिले पेमेन्ट हुन्छ कि एडभान्स हुन्छ, फिक्स रेट हुन्छ कि त्यसको।
टेन्डरलाई पहिले पेमेन्ट हुन्छ, त्यो त टेन्डर त मिल्यो भने आउनु मात्रै हुन्छ
होइन, पहिला पहिला कसले पेमेन्ट गर्छ, कसले के गर्छ त्यो सेटिङ हुन्छ कि। अब 20% 10% पहिले सिस्टमै त्यस्तो खालको छ कि जस्तो, अनि पहिले पहिले त्यो पैसा बुझाएर हामीले त्यो लिनुपर्ने हुन्छ। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि लगभग लगभग 50% जस्तो त्यो लिँदा नै जान्छ कि, मन्त्रालयमा बुझाउनु पऱ्यो, ठेकदारलाई बुझाउनु पऱ्यो होइन, त्यो कुराहरू छ। र अर्को कुरा भनेको चाहिँ नेपालको अलिकति इन्जिनियरिङ टिम पनि युनाइटेड छैनन् कि, जस्तो एउटा ठुलै बिग प्रोजेक्ट गर्नु पऱ्यो या बिग हस्पिटल बनाउनु पऱ्यो, बिग रोड बनाउनु पऱ्यो, चाइनिज कम्पनी, दुनियाँ कम्पनी हामीले ल्याएर गर्नुपर्ने हुन्छ होइन। अर्को प्रब्लम के छ भन्दाखेरि चाहिँ नेपालमा अब आफ्नैमा गिटी छ, आफ्नैमा बालुवा छ, आफ्नै खोलामा छ, त्यो निकाल्नलाई साह्रै धेरै समस्या, अनेक धेरै लफडाहरू, त्यो धेरै कुराहरू पनि छ।
र भन्नाले आफ्नै गिटी निकाल्नलाई
अनि जस्तो अब तपाईँले चाहिँ पाउनुहुन्न क्या, जस्तो बुटोल नारायणको बाटो बनाउनु पऱ्यो नि त, त्यहाँनिरको चाहिँ खोलाबाट निकाल्नलाई अनेक धेरै नै गाह्रो छ कि, अब्सट्याकलहरू छ। अर्को कुरा के छ भन्दा रोडमा चाहिँ हाम्रो चाहिँ तिनवटा कुरा कि, एउटा भनेको वनको कुरा मान्दैन, अर्को भनेको बिजुलीको, अर्को भनेको ढलको होइन। अनि यो वनले दिँदैन एउटा कुरा, अर्को कुरा ढलवालाले फेरि छुट्टै गरिदिन्छ, बिजुलीवालाले छुट्टै जस्तो के छ भन्दाखेरि चाहिँ जस्तो अब नेपाललाई कसरी बिग्रेको छ भन्ने कुरामा के होइन, जस्तो 1800 भनौँ न जुन अब एङ्ग्लो नेपाल वार भयो, अङ्ग्रेजहरूले हामीलाई कब्जा गर्न खोज्यो, त्यतिखेर सकेनन्, हामीले जित्यौँ होइन।
किन नदिने, बाटो
त्यसपछि उनीहरूले कस्तो ट्रिक अपनायो भन्दाखेरि डिभाइड एन्ड रुलको पोलिसीमा उनीहरू गए। डिभाइड एन्ड रुलको पोलिसीमा जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि हामीलाई एकदम धेरै तरिकाले डिभाइड गर्यो कि, डिभाइड गरिसकेपछि हाम्रो पोलिसीहरूमा उनीहरूले इन्टरफेयर गरिदियो कि, न्यू इम्पेरियलिजम, न्यू कोलोनिजम भन्छ कि यसलाई चाहिँ। उनीहरूले जस्तो यो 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 पृथ्वी चलाउने चाहिँ सर्टेन लिमिटेड बिजनेस ग्रुपहरू छ, अब बिग बिग उहरू छ, इल्युमिनाटी ग्रुपहरू छ, डेथ रकको ग्रुपहरू, तिनीहरू अस्कारहरू होइन, त्यो कुराहरू रियालिटी हो, it's fact है त, त्यो कुराहरू होइन।
इल्युमिनाटीमा विश्वास
अब विश्वास नगर्ने नगर्ने भन्दा नि what is the fact भन्ने कुरा हो कि गरिब धनी देशहरू धनी भइराख्न र गरिबलाई गरिबै बनाइराख्न चाहिँ उनीहरूको एउटा सर्टेन पोलिसी छ। कस्तो पोलिसी, कस्तो पोलिसी
जस्तो सेन्ट्रल ब्याङ्क उनीहरूकै कन्ट्रोलमा छ भन्ने कुरो हो नि यो।
मेन कुरा त्यही, सेन्ट्रल ब्याङ्क उनीहरूकै कब्जामा होइन, अनि वर्ल्ड ब्याङ्क उनीहरूकै कब्जामा होइन, डेभलपमेन्ट ब्याङ्कहरू उनीहरूकै कब्जामा, युएन उनीहरूकै कब्जामा, बिग बिग कन्ट्रीको बिग बिग कुरा उनीहरूकै कब्जामा, नेटो उनीहरूकै कब्जामा, युरोपियन युनियन उनीहरूकै कब्जामा, सबै उनीहरूको छ। र उनीहरूले चाहिँ के गर्छ भन्दा गरिब देशहरूलाई सधैँभरि गरिब राख्नका लागि चाहिँ त्यहाँ एकदम डिभिजन क्रिएट गरेर त्यहाँको रिसोर्सेसहरूमा आफ्नो कन्ट्रोल गर्छ क्या। जस्तो नेपालको अहिले सबै वनहरू चाहिँ अब अनेक अनेक तरिकाले हामीलाई केही पनि गर्न दिएको छैन, केही
कोसँग छ त त्यसको लाइसेन्स?
अब कस्तो छ भन्दाखेरि चाहिँ यिनीहरूले हाम्रो पोलिसीमा खेल्छ कि खास होइन होइन।
इन्डिया, चाइना, अमेरिका
अब के छ, अब कस्तो छ भन्दाखेरि अहिले चाहिँ वेस्टर्न इन्फ्लुएन्स अलिकति बढी छ र नेपालको बिगार्नमा मेन चाहिँ वेस्टर्न नै बढी छ होइन। अब के छ भन्दाखेरि अब साउथ नर्थ यिनीहरू भइहाल्यो
ल जस्तो अहिलेसम्म एज अफ now आज हामीले कुरा 2026 होइन फेब्रुअरीमा कुरा गर्दाखेरि वेस्टर्न इन्फ्लुएन्सको कुरा हुन्छ भने जस्तो अहिले करेन्टली जुन पार्टीहरूले जस्तो अहिले नयाँ आइरहेको पार्टी भनेको वेस्टर्नको चाहिँ एजेन्ट हो भन्नु त भइगयो नि त त्यसो भए त नि।
होइन, अब के भन्दा यो सबै अनि
कुरो हुनु।
किनकि पहिले रहेछ त नि त्यसो त, नयाँ के भयो त त्यसमा चाहिँ?
अनि पहिले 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 पनि हो, पहिले पनि हो। किन चाहिँ मैले पहिला पहिला पहिलेदेखि हो, अहिले मात्र पनि होइन, पहिलाको पनि हो, अहिलेको
नयाँ के भयो त त्यसमा?
इम्प्याक्टको पावर बढ्यो नि त इम्प्याक्टको पावर बढेको त्यही हो क्या।
पनि हो कि होइन। होइन, अहिले के हुन्छ भन्दाखेरि अब पुरानोबाट हुँदैन भने चाहिँ यिनीहरू नयाँ नयाँ कुराहरू पैदा गर्छ, नयाँ नयाँ टिमहरू बनाउँछन्, नयाँ नयाँ व्यक्तित्वहरू बनाउँछन्, यिनीहरूकै सोच अनुसारले बन्छ र यिनीहरूकै गाइडेन्स अनुसारले त्यो कुराहरू अगाडि बढाउँछ त्यो कुराहरू होइन। त्यो कुराहरू गर्दै गर्दा यिनीहरूले चाहिँ जस्तो हाम्रो अहिले संस्कृत मास्यो यिनीहरूले होइन, नैतिक शिक्षाहरू मास्यो होइन, हाम्रो वनहरूलाई जस्तो अब बाहिरकै इन्फ्लुएन्स भनौँ न, हाम्रो नेपाली अनुहार बोकेका विदेशी एजेन्टहरू
यिनीहरूले भनेको यिनीहरूले? जस्तो यिनीहरूले यो चिज, यिनीहरूले भनेको त्यो चिज मैले भने होइन, यिनीहरूले भनेको चाहिँ those agents अथवा those particular group of people अथवा those particular institutions अथवा I don't know who that is, तर उनीहरूले गर्ने चाहिँ कसरी
हो। स्पेसल्ली यिनीहरूले कन्ट्रोल चाहिँ कसरी गर्छन् भन्दाखेरि जस्तो यिनीहरूले चाहिँ तिनवटा हुन्छ कि एउटा चाहिँ अब जस्तो देश चलाउने तिनवटा बडी हुन्छ, एउटा भनेको एक्जिक्युटिभ होइन, यिनीहरूले पोलिटिक्समा चाहिँ पोलिटिकल मान्छेहरूलाई चाहिँ फुल्ली इन्फ्लुएन्स गर्छ होइन।
गरी अब जस्तो संस्कृत बिगाऱ्यो भन्नलाई
अर्को भनेको जुडिसियरी सिस्टम, यिनीहरूले न्यायालयमा पनि फुल्ली इन्फ्लुएन्स गर्छ होइन। अर्को भनेको चाहिँ यो ब्युरोक्रेट सिस्टम होइन, यिनीहरूले त्यसमा पनि फुल्ली इन्फ्लुएन्स गर्छ र त्यहाँबाट चाहिँ यिनीहरूले आफ्नो कामहरू गराउँछ कि।
जस्तो बाटो बनाउनलाई वनले स्वीकृति नदिएर बाटै नबन्ने भयो भने त त्यो त विकासै रोके जस्तो भयो नि होइन।
अनि जस्तो अब बाटोको मात्र कुरा नगरौँ न,
होइन, यस्तो गरौँ त,
अनि एउटा मैले
हरेक
यस्तो गरौँ त,
एक्जाम्पल किन हामीले
इक्जाम्पल
हामी के गरौँ भन्दाखेरि डाक्टर साहब, हामी उतातिरको कुरा गरौँ, रोग उतातिरको त्यहाँ चाहिँ मेन कुरा के छ भन्ने कुरा हो कि, किनभने
होइन। आफू अब के भइदियो भन्दाखेरि यिनीहरूले जस्तो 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 मेन हाम्रो गल्ती कहाँनिर छ
कहाँ
हाम्रो हेल्थ सेक्टरमा
भन्छु त, हाम्रो गल्ती कहाँनिर होइन, जस्तो हाम्रो जस्तो म
ए अँ
उहाँ त त्यहाँ हो नि त सबसे ठुलो प्रब्लम त मान्छेहरू त्यहाँ बिचमा नखाइकन बस्नु परेको छ, दाइदै देखाइकन बस्नु परेको छ।
हेल्थ सेक्टर कुरा गर्छु अनि हो अब जस्तो मैले तपाईँलाई एजुकेसन सिस्टम, हेल्थ सिस्टम मेरो मेन इन्ट्रेस्ट तिनवटा कुरामा छ होइन।
एक्ज्याक्टली,
स्पेसली मेरो चारवटा कुरामा चाहिँ मेजर इन्ट्रेस्ट हो है त। एउटा हेल्थमा मेजर इन्ट्रेस्ट, आफू डक्टर भएको नाताले health is most essential thing, एकदम निरोगी नेपालमा अभियान मेरो त स्वस्थ नेपाल खुसी नेपाली हाम्रो अभियान होइन।
एक्ज्याक्टली।
अर्को भनेको एजुकेसन, एजुकेसन चाहिँ हाम्रो एकदमै खतम छ। हाम्रो पहिला गुरुकुल प्रणाली थियो शिवको पालादेखि, यिनीहरूले स्कुलहरू बनायो त्यसपछि होइन।
शिवको पाला।
अनि त्यसरी अब भनौँ न पहिलो गुरु त आदि गुरु त हामीले शिवलाई मान्छौँ नि त, शिवजीको बारेमा हामीलाई के थाहा छ? थाहै छैन नि हामीलाई,
अब यो स्टुडियो
केही थाहा छैन नि।
केही थाहा छैन होइन।
शिवको स्टुडियो हो त, तपाईँलाई थाहा नै छ नि।
होइन केही पनि हामीलाई शिवजीको 108वटा रूपमध्ये हामीले 10वटा रूपको राम्रोसँग थाहा छैन।
ए आम्बो,
हामीले शिवजीको बारेमा नेगेटिभ मात्रै कुराहरू थाहा छ। योग सुरु गरे, ध्यान सुरु गरे, तप सुरु गरे, साधना सुरु गरे, यन्त्र सुरु गरे, तन्त्र सुरु गरे, मन्त्र सुरु गरे, संसारभरि ज्ञान सुरु गरे, सबै कुरा सुरु गरे त त्यहीँबाट हो नि त।
एक्ज्याक्ट।
जस्तो अब एकदम सिम्पल इक्जाम्पल साइन्टिफिक कुराहरू भन्छु है त मैले होइन।
हजुर हजुर, हस्।
अर्को भनेको मेरो एग्रिकल्चर, अर्को साइन्स, यो चारवटा टपिकमा चाहिँ मेरो एकदम कोर इन्ट्रेस्ट छ होइन। अरू अरू पनि कुरामा नि इन्ट्रेस्ट छ चाहिँ health, education, agriculture र साइन्स, यो
Agriculture, science,
यो मेन मेन
चारवटामा चाहिँ होइन
main नै हो।
main topic भयो, मेन टपिक भयो त्यही त।
होइन चारवटा हो। यो कुरामा चाहिँ मैले एकदम डेप्थमा स्टडी गरेको छु यो देशलाई होइन। हामीले चाहिँ अब हाम्रो टिम भनेको चाहिँ कस्तो छ भन्दाखेरि हामीले चाहिँ यो नेपालको कोर जुन बिलिफ सिस्टम छ नि त, एजुकेसन जस्तो हेल्थ सिस्टमकै कुरा गर्नुभयो हजुरले होइन। हेल्थ सिस्टममा यस्तो यस्तो खतम छ कि यस्तो खतम हेल्थ सिस्टमहरू भएको छ कि हाम्रो जस्तो अहिले जस्तो सरकारी हस्पिटलहरूको हालत एकदमै खराब छ कि अलिकति थोरै राम्रो भनेको अलिकति बिमा थियो, त्यो पनि एकदमै गाह्रो भइरहेको थियो, तर अहिले बिमा पनि एकदमै खतम बनाए यिनीहरूले, झन् झन् पैसै देखाएन कि।
अफकोर्स, पैसै दिएर हुन्छ त होइन, त्यही पैसा दिएर चाहिँ पैसा बिक्री गर्ने।
जस्तो मेरै हस्पिटलमा पहिला पनि पैसा नदिएर रोकिएको थियो, हामीले झगडा गरेर आन्दोलन गरेर त्यतिखेर हामीले त्यसलाई रिन्यू गरेको थियो, तर योपालि झन् खतम भयो यिनीहरूको।
हजुर दाइ,
भन्न खोजेको हेल्थ र education is the responsibility of the government के गभर्मेन्ट किन चाहियो होइन?
हो हो
सरकारलाई त जनताको शिक्षा, जनताको स्वास्थ्य, जनताको उत्पादन, जनताको त्योसँग मतलब हुनुपर्ने हो नि त होइन।
हो नि, नहाल्दिनँ म त।
जस्तो अहिले भर्खरै आजकै कुरा गरौँ, आजको कुरामा चाहिँ को प्रधानमन्त्री हुने, को गृहमन्त्री हुने, को के मन्त्री हुने भन्ने कुरा is not important. Most important is भएर के गर्ने is important होइन।
हो, भएर के गर्ने
एक्ज्याक्टली,
एक्ज्याक्टली देश
हो।
पोइन्ट त चाहियो नि त नि, के गर्छ तिमीहरूले भन्ने त्यो चाहियो नि त।
कसरी बनाउने is important, के गर्छ होइन। जस्तो मोर इम्पोर्टेन्ट is नेपालको हेल्थ सिस्टमलाई कस्तो छ र कसरी सुधार गर्न सकिन्छ है त। अहिले नेपालमा करिब करिब तपाईँले अहिले भनौँ न यो जुन हेल्थ पोस्टहरू, बिग बिग हस्पिटलहरू अराउन्ड भनौँ न सरकारी हस्पिटलहरू 150-200 जस्तो हस्पिटलहरू छ, पिएचसीहरू भनौँ न त्यो एउटा अराउन्ड भनौँ न हरेक पालिकाहरूमा जस्तो त्योहरूमा जस्तो भइरहेछ अहिले। हेल्थ पोस्टहरू अराउन्ड 2000 जस्तो होइन, त्यो खालकोहरू भइरहेछ अहिले, बिस्तारै बिस्तारै एक्सपान्ड हुँदैछ। सब हेल्थ पोस्ट सिस्टमहरू छ होइन, त्यो कुराहरू छ। र नेपालको अहिले हेऱ्यो भने चाहिँ एकदमै गाह्रो कुरा के छ भन्दाखेरि चाहिँ हेल्थको बजेटिङै प्रब्लम छ कि। हेल्थमा चाहिँ कम्पेरिटिभली हेर्दाखेरि एटलिस्ट 10% बजेट हुनुपर्ने हाम्रो बजेट चाहिँ, अनि अब अनि त्यो बाँकी रहेको बजेट पनि हेल्थमा चाहिँ लिमिटेड, अति नै लिमिटेड छ कि।
बजेट अपरेसनमा धेरै गएर 70%।
एउटा कुरा प्रब्लम। अर्को प्रब्लम के छ भन्दाखेरि चाहिँ यो प्राइभेटाइजेसनले गर्दाखेरि सरकारीहरूको एकदमै खत्तम हालत भइरहेछ कि। Health should not be, education should not be by the private institution. र प्राइभेट इन्स्टिट्युसनले गऱ्यो भने it should be control by the government. जस्तो के हुन्छ भन्दाखेरि तपाईँको नर्वेको या कुनै पनि सिस्टमहरू हेऱ्यो भने चाहिँ अरू अरू कन्ट्रीहरूमा जस्तो सरकारले प्राइभेटमा जाओस् सरकारीमा जाओस् पैसा सरकारले तिर्दिन्छ कि होइन। पैसा सरकारले नेपालमा पनि मैले गर्न खोजेको के भन्दाखेरि चाहिँ जस्तो अहिले नेपालको हेल्थ पोस्ट यति साह्रो खतम छ कि हस्पिटलहरू, एउटा टिम मेरै हस्पिटलमा आएर अपरेसन गर्नु पऱ्यो भने 1-1.5 वर्ष कुर्नुपर्छ कि सर।
होइन होइन भन्न टिचिङ हस्पिटल हो नि त म
हजुरको हस्पिटल छ?
टिचिङ हस्पिटलमा काम गर्ने
काम होइन, त्यही होइन त्यहाँ।
ए ओके ओके, सोध्नु त पाइन्छ, मेरो हस्पिटलमा यस्तो सोध्नु पाइन्छ नि।
अनि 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 त्यस हामी काम गर्ने हस्पिटल भनौँ न, काम गरिराखेको हस्पिटल होइन।
ओके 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 ओके, अँ
अब त्यहाँनिर चाहिँ 1-1.5 वर्ष अपरेसनलाई कुर्नुपर्छ क्या, त्यहाँनिर बिरामीलाई बेड पाउन सोर्स लाउनुपर्छ क्या होइन।
ओके, गाह्रै पर्छ।
त्यहाँनिर अब इमर्जेन्सीमा बेड पाउन त्यस्तै गाह्रो छ।
त्यो त बेड पाउनलाई सोर्स लाउने भन्ने कुरा छ नि, यो कसरी सम्भव हुन्छ जस्तो मलाई भन्नु त?
जस्तो के छ नेपालमा नेता चाहिने बनाएको छ, नेता किन चाहिन्छ भन्दाखेरि जागिर खानु पऱ्यो नि।
होइन बेड त होइन, जस्तो सोर्स लाए पनि जस्तो सोर्स छैन भने चाहिँ बेडै छैन भनिदिन्छ,
जस्तो के हुन्छ होइन, बेडै नभएको भने बेड हुँदैन क्या युजल्ली क्या होइन।
अनि सोर्स भएपछि बेड कसरी हुन्छ त?
अनि जस्तो डिस्चार्ज हुने बित्तिकै ऊ प्रायोरिटीमा पर्छ, सोर्स लगायो भने प्रायोरिटीमा पऱ्यो होइन, सोर्स नलायो भने परेन।
ए ओके, सोर्स लाग्यो भने प्रायोरिटी, ओके।
जागिरमा पनि त्यही छ। नेपालमा चाहिँ सोर्स फोर्सको सिस्टम साह्रै खराब छ क्या सर। के छ भन्दाखेरि
तर सोर्स लाएर आए पनि उसको पनि बिरामी चाहिँ बिरामी हो नि।
होइन, जे भने पनि त बिरामीहरू एउटा मान्छे सोच्नु न, एकजना मान्छे छ गरिब, जस्तो कोरोनाकै बेलामा भनौँ न, हाम्रो हस्पिटलमा अरू कुनै पनि हस्पिटलमा भनौँ, केही बेडहरू लिमिटेड बेडहरू सोर्स फोर्सलाई भनेर राखिरहेको थियो नि त।
अनि यो त कस्तो सोचाइ जस्तो भयो भन्दाखेरि,
तर के भन्दा अन्त होइन कस्तो भन्दा एउटा एउटा होइन कि
यस्तो हो क्या त, तपाईँ जानुभयो भने तपाईँले ढुक्कै पनि एउटा रुम त्यो एउटा टोइलेट भएको बेड पाउनुहुन्छ कि
होइन एउटा एउटा
ल म एउटा इक्जाम्पल
जानुभयो
एउटा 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 एउटा
दिन्छु त,
किनभने तपाईँले गर्नुहुन्छ त्यो त हो नि त नि,
एउटा एउटा हजुर एउटा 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 हजुरलाई
ल
त्यही
प्रोटोकल हुन्छ कि सर,
ल
त हो नि त, त्यही हो क्या,
प्राउडै हुन्छ कि बिरामीको है।
अँ अँ
कोही पनि बिरामी झ्यापै मर्दैछ भने he should be the first priority क्या
चाहिँदैन कुरा क्या।
ए okay,
Of course of course of course.
होइन। अर्को सेकेन्ड Priority भनेको एकछिनपछि मर्दैछ भने he should be the second priority क्या होइन। अनि फेरि अर्को भनेको चाहिँ ऊ 2-4 दिनलाई फरक पर्दैन भने ऊ should be the third priority क्या।
तर त थाहा कसरी हुन्छ त?
तर प्रायोरिटी बेसिस थाहा त भइहाल्छ नि, हामी डक्टर भइसके पछाडि सपोज अपरेसनकै कुरा गर्छ त, इमर्जेन्सी अपरेसनकै कुरा गर्छ क्या होइन।
थाहा कसरी हुन्छ? होइन हुँदैन, जस्तै अब जस्तै नै अँ
एकजना पेट फुटेर आयो, अस्तिकै कुरा गरौँ न, 2-4 दिन अगाडि, उसलाई 1 घन्टाभित्र अपरेसन उसको डेथ हुने चान्स बढी छ, सकमा जान सक्छ।
अँ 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 अँ
It will be the treated immediately क्या होइन।
यस यस अफकोर्स,
अफकोर्स के त्यो कुराहरू। एउटा हार्ट एट्याक भएर आयो, उसलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नु पऱ्यो, यसो 90 मिनटभित्र हामीले गरेन भने उसको ज्यानै रहँदैन होइन।
अँ
र एकजना भनौँ न त अर्को प्रेसर बढेर आयो या धेरै नै बढेर इमर्जेन्सी होइन भने हामीले उसलाई एकछिनपछि हेर्दा पनि हुन्छ।
अँ
प्रायोरिटी बेसिसमा चाहिँ हामीले गर्छौँ क्या।
अँ मैले त्यही भन्नु खोजेको, जस्तै
जस्तो इमर्जेन्सीमा पनि red area, yellow area, green area हुन्छ नि त
हुन्छ नि त,
अँ त्यो त हुन्छ,
होइन। Top
त्यहाँ पनि त अलिअलि
त्यो बेडै
top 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 top
गर्छ।
हुन्छ, बेडै छुट्टाएको हुन्छ, बेडै छुट्टाएको हुन्छ।
top top होइन, टप एरिया भनेको सबभन्दा डिफिकल्ट पेसेन्टलाई चाहिँ हामीले रेड एरियामा राख्छौँ, अलिअलि ठिकठाकलाई भनौँ येल्लो एरियामा राख्छौँ
अँ अँ अँ
त्यो त सोर्स लाउने भने चाहिँ अब एउटा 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 खतरा सर्जन अपरेसन गरिरहेछ, तर एउटा खतरा मान्छेको मान्छे त्यहाँ बिरामीमा तुरुन्त त्यहाँ बाहिर निक्लेर हेरिहाल भन्ने
होइन। त्यो कुरा जस हरेकमा मैले यो मात्र भन्नु खोजेको होइन,
होइन दाइ,
त्यो
टाइपको कस्तो
सोर्स भने होइन क्या मैले त्यो भने होइन क्या,
टाइपको होइन, त्यो टाइपको होइन कि। जस्तो के भन्दा नेपालमा नेता किन चाहिन्छ भन्ने नेता चाहिने बनाएको छ क्या। नेता किन चाहिन्छ भन्दा जागिर खानु पऱ्यो नेता चाहियो होइन, विदेश गर्नु पर्ने नेता चाहियो, सिफारिस गर्नु पर्ने नेता चाहियो, हस्पिटलमा बेड चाहिने नेता चाहियो, अर्को केही गर्नु पर्ने नेता चाहियो। हामीले बनाउनु खोजेको नेतै नचाहिने सिस्टम के। हस्पिटलमा गइसकेपछि आनन्दले बेड पाओस्, उपचार पाओस् होइन, क्वालिफिकेसन छ भने आनन्दले जागिर पाओस् होइन।
किन चाहिँ
अनि सरी त्यो
अनि यो सबै यो गन्जाकोलबाट फाइदा कसलाई भइरहेछ त?
अब एउटा सर्टेन
कम्पनीलाई हस्पिटल फाइदा भएर छ नि त, त्यो अफकोर्स नि छ।
अब के भइरहेछ भन्दाखेरि जस्तो
जस्तो भक्त यो हाम्रो सब भक्तपुरको क्यान्सर हस्पिटल छ होइन, मेरो घर तल बस्नुहुन्छ क्या होइन, उहाँको मम्मीलाई कस्तो भन्दाखेरि फोर्थ स्टेज क्यान्सर रहेछ क्या, अब के क्यान्सर किन भन्नु, फोर्थ स्टेज क्यान्सर रहेछ।
अँ
अनि त्यहाँको अब त्यो डक्टरले होइन, भक्तपुरको क्यान्सर हस्पिटल डक्टरले यो अब गर्न मिल्दैन, लाइक हो अब टाइम मात्रै हो 6 महिना, उहाँहरूले मान्नै मान्नु भएन क्या, हुनै सक्दैन भनेर।
सक्यो लास्ट टाइम, लास्ट लास्ट। अँ
अनि अपोलो लानुभयो दिल्ली होइन, अब अहिले त्यो क्लियर भयो, 80-90% क्लियर भयो होइन, अब त्यो अझलाई क्लियर हुने स्टेजमै छ। अनि रिकभरी पनि राम्रो भइरहेछ क्या। अनि कस्तो अचम्म क्या, अब लाइक पढ्दै अनि पछि फेरि लाइक पर डे 1.5-2 लाख पर्ने खालको मेडिकेसन र त्यो सिस्टम चाहिँ उ गरे क्या।
गाह्रो भयो, पैसा धेरै खर्च, तर हेल्थी त आयो नि, हेल्थ त आयो नि त नि,
अनि 20-22 दिन चाहिँ राख्नुपर्छ, 22 दिन राख्नुपर्छ त्यसपछि अनि भनेर दिनको चाहिँ 1.5-2 लाख भनेपछि 22 दिन राख्दा त मान्छेलाई टोटल त 1-1.5 करोडको बिलिङ भन्ने भयो।
पऱ्यो त्यो
हो।
कस्तो खालको मान्छे क्या त्यो।
त तिर्न सक्नेले त तिर्यो नि त दाइ,
तर
अनि सर के छ भन्दाखेरि जस्तो अहिले नेपालको जिल्ला अस्पतालहरू छ नि, कसरी चलेछ हेल्थ सिस्टम भन्दाखेरि चाहिँ
बाँच्यो नि त।
अँ
डक्टरहरूको स्यालेरीहरू पनि एकदमै कम छ कि अहिले, नर्सहरूको पनि स्यालेरी कम छ, सबै स्टाफहरूको स्यालेरी एकदमै कम छ कि कम्पेरिटिभली हेर्दाखेरि के।
डक्टर सुमित श्रेष्ठ चिन्नुहुन्छ न, डक्टर सुमित श्रेष्ठ हो।
जोस चिन्छु अलिअलि, त्यस्तो राम्रोसँग त छैन, बिस्तारै चिन्छु मैले होइन। अनि चाहिँ अब के छ भन्दाखेरि जस्तो अब अर्को प्रब्लम के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन तरिकाले एउटै क्याटेगोरीमा राखिदिएको छ कि, जस्तो हामी सरकारी जागिरे त हो, अरू पनि सरकारी जागिरे हो, अरू 8देखि 5सम्म काम गर्छन्, हामी 24 घन्टा काम गर्छौँ, 36 घन्टासम्म हामी लगातार कामहरू गर्छौँ, हाम्रा रिस्क बढी छ, हामी दसैँ मनाउँदैनौँ, हामी तिहार मनाउँदैनौँ, पालो पालो गरेर मनाउने हो, योपालि तँ जा अर्को पालि म जान्छु, दसैँमा तँ जा तिहारमा म जान्छु भन्ने तरिकाले हस्पिटल त कहिले बन्द हुँदैन नि त। अलिकति यो छुट्टै राख्नुपर्ने कि टेक्निकल पार्टहरूलाई क्या होइन। जस्तो 4-5वटा प्रोफेसन, एउटा चाहिँ मेडिकल, डक्टर, हेल्थ, नर्स सबैको के, यिनीहरू स्पेसल प्रोफेसनमा पर्छ। अर्को पुलिसहरू, आर्मीहरू, यिनीहरू पनि 24 घन्टा
आर्मीहरू
त्यो त छुट्टै भइहाल्यो त।
this will be एकदमै हुनुपर्छ।
अँ
अर्को भनेको सरसफाइ कर्मीहरू के, सरसफाइ त दसैँमा नि हुनु पऱ्यो, तिहारमा नि हुनु पऱ्यो होइन, सानो ठुलो त कोही पनि छैन, सबै हो होइन।
अँ पऱ्यो नि, हेल्थ हेल्थ हो,
सरसफाइ हरेकतिरको सरसफाइ कि यिनीहरूले त जहिले पनि गरेको छ नि त।
ए छुँदा पनि पऱ्यो नि त्यो त, पन्जा पऱ्यो।
अर्को भनेको पत्रकारहरू होइन, पत्रकारहरू पनि दसैँ भन्न पाएन, तिहार भन्न पाएन, केही पनि भन्नु पाएन, त्यस्तो आफ्नो काम त गरिराख्नु पऱ्यो नि त। This will be special क्याटेगोरीमा हामीले राखेर उनीहरूको स्यालेरी, उनीहरूको सबै कुराहरू हामीले, उनीहरूले राति हुँदैन दिउँसो हुँदैन। अहिले तपाईँलाई अब दिनभरि 5 बजेपछि अफिस सक्यो भन्ने हुन्थ्यो नि त।
होइन, अब जस्तो दसैँमै छुट्टी त स्यालेरी धेरै कमाएर के काम त, रमाइलो भएन नि फेरि।
होइन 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 होइन, जो दसैँमा छुट्टी त यसै पनि हुँदैन, उसै पनि हुँदैन नि त होइन।
त्यस्तो हुँदैन त्यो, त्यो लजिकली पनि हुँदैन। डक्टर भनेको उनीहरूले पेसै त्यस्तो चुज गरेर हो क्या त।
होइन, अब हामी त हाम्रो लागि हाम्रो जीवन नै बिरामीको सेवामा समर्पित हुन्छ।
होइन, मलाई त कस्तो लाग्छ दसैँमा त्यो लामो लामो बिदा सबै चिज बन्द ठ्याप्प ठुप्प साइको भन्दा पनि जस्तो लाइक एउटा सर्टेन टाइमको लागि मात्रै काम गरेर त्यसपछि जस्तो 3 वर्षसम्म मात्रै काम क्या।
जस्तो ल दसैँको दिनमा तपाईँलाई हार्ट एट्याक आयो होइन, तपाईँलाई तपाईँको आमालाई हार्ट एट्याक आयो अनि हस्पिटल बन्द भयो भने के हुन्छ होला?
अनि यस्तो हो क्या दाइ,
रिल्याक्स हुन्छ ब्रो।
अनि त्यो त हुनु भएन नि त।
त्यस्तो हो क्या, त्यही हो क्या।
हामी भनेको त हाम्रो बिरामीले हामीलाई भगवान् मान्छ नि त, किन थाहा छ? हामीले पनि बिरामीलाई भगवान् मान्छौँ कि होइन? होइन, हामी भगवान्लाई बचाउनु भनेर सोचेर हामीले उपचार गर्छौँ नि त।
हस्पिटल चाहिँ
अर्को हेल्थ सिस्टमको प्रब्लम के छ भन्दाखेरि सर, यो जति पनि जिल्ला अस्पतालहरू छ यो सबै बोन्डिङ बेसिसमा चलेको छ कि। जस्तो एमबिबिएस पढ्छन् सरकारी नाम निकालेर हामी जस्तै गरेर होइन, अनि पढिसके पछाडि चाहिँ 2 वर्ष सेवा गर्नुपर्ने हुन्छ, उनी जिल्ला अस्पताल जान्छन्। जस्तो टिचिङबाट 100 जना जस्तो निस्किन्छन् होइन, वीरबाट अलिकति निस्किन्छन्, अरू अरू कलेजबाट 10-10 15 जना हुन्छन्। तिनीहरू गएर जिल्ला अस्पतालमा 2 वर्ष काम गर्छन्। जिल्ला अस्पतालमा नि तिनीहरूले काम गर्न खोज्दैनन्। किन खोज्दैनन् भन्दाखेरि चाहिँ उनीहरूलाई नेपालमा भविष्य छैन भन्ने पहिले भइसकेको हुन्छ। नेपालमा अहिले 30-40 हजार डक्टर छन्, त्योमध्ये लगभग लगभग 10,000 जस्तो विदेश गइसक्यो, 10,000 जना विदेश जाने लाइनमा छन्, बाँकी 10,000 हामीले जस्तो जस्तो जाने काम भएको पनि अब सिटी एरिया मात्र छ।
डेटा कतिजना छ टोटल डक्टर
एक्ज्याक्टली त मलाई अहिले ट्याक्कै भन्नुलाई अलिक गाह्रो भयो, किन भन्दा रिसेन्टली बढेको छ,
एन्ड रेजिस्टर्ड
दाइ मलाई यसमै दाइ
अराउन्ड 35-36 thousand जस्तो चाहिँ पुगेको छन् अहिले।
डक्टरहरू अनि 10,000 जना बाहिर,
यसमै मलाई एउटा क्वेसन थियो क्या
बाहिर गइसक्यो, 10,000 जना बाहिर जाने लाइनमा छन् र बाँकी अनि 10-15 हजार बाँकी हुन्छ, त्यो पनि 80% चाहिँ सिटी एरिया मात्र छन् कि
15,000 बाँकी हुन्छ अब।
दाइ, यसमै क्वेसन
होइन।
ड्याम,
थियो क्या मलाई, क्वेसन के थियो भन्दाखेरि सुन्नु न हजुर, ए भन्नु भन्नु, ए हस् हस् हस्
अनि यसरी जस्ट मैले हजुरलाई जस्ट भन्न खोजेको, मैले चाहिँ एउटा सकाउनु दिनु है। अनि उनीहरूले गएर 2 वर्ष त्यति काम गर्छन्, काम गर्दा पनि राम्रोसँग काम किन गर्दैनन् भन्दाखेरि डक्टरहरूले गाउँमा गएर या कुनै पनि पिएचसी या हस्पिटलमा गएर किन गर्नुलाई गाह्रो छ भन्दाखेरि उनीहरूले नेपालमा भविष्य देख्दैनन्। एमबिबिएस सकाइसकेपछि एमडी गर्नको लागि बाहिर जाने भन्ने सिस्टम हुन्छ। उनीहरूको फर्स्ट प्रायोरिटी हुन्छ अमेरिका होइन, सेकेन्ड प्रायोरिटी हुन्छ युके, थर्ड प्रायोरिटी हुन्छ अस्ट्रेलिया। अब त्यो पनि भएन भने मालदिप्सतिर जान्छन्, किन भन्दाखेरि स्यालेरी 5 लाख हुन्छ, यहाँ बस्यो भने 50,000 हुन्छ होइन। अनि त्यसरी अरू कुनै पनि देश, तपाईँ दुबई गयो भने अहिले 8 लाख स्यालेरी हुन्छ लगभग लगभग होइन, अनि मिनिमम भनौँ न त्यो पनि।
डक्टरको गइरहेको छ नेपालीहरू।
अनि नेपालीहरू जति पनि छ, तपाईँको हस्पिटलै छ कतारमा, नेपालीकै हस्पिटल छ कान्तिपुरै, नाम मैले बिर्सेँ होइन, दुबईमा पनि छ त्यहाँनिर होइन। भन्ने खोजेको डक्टरहरू हामीलाई पनि बोलाइरहेको हुन्छन्, गइ नै रहेको हुन्छन् होइन। अनि वर्ल्ड वाइडै यो एकदम हाई पेड प्रोफेसन अहिले हो भने त स्किल छ, ओमानमा जान्छन्, इजिप्टमा जान्छन् नेपाली डक्टरहरू होइन। अनि त्यसरी अहिले युरोपतिर पनि अलिअलि गइरहेछन्, धेरै ठाउँहरूमा गइरहेछन्। भनिसके पछाडि चाहिँ उनीहरूको प्रायोरिटी नै विदेश हुन्छ र नेपालमा बसेर उनीहरूले चाहिँ भविष्य नदेखिसकेपछि उनीहरूले आफ्नो काम पनि राम्रोसँग गर्न सकिरहेको हुँदैनन्, किनभने उनीहरूलाई पढेर नाम निकालेर जानुपर्ने हुन्छ क्या। अनि नेपालमा बस्ने भनेको नेपाल बिस्तारै बिस्तारै हाम्रो चाहिँ यो डम्पिङ साइट भइरहेछ कि होइन, हामी चाहिँ सबभन्दा कमजोरहरू सबभन्दा ऊहरू बस्ने भन्ने तरिकाको हुन्छ। मलाई नेपाल बस्छु भन्दाखेरि मलाई नै कतिले मूर्ख बनाउँथ्यो कि तँ जस्तो मान्छे कहाँ नेपाल बसेर हुन्छ
अब 50,000, यहाँ 50,000को तलब र 5 लाखको तलबको डिफ्रेन्स कसरी मिलाउने त, कसरी दिने त तपाईँले?
होइन।
अब
अब अर्को कुरा म भन्छु है त, जति पनि औषधिहरू पाइन्छ नि हेल्थ पोस्टहरूमा या हस्पिटलहरूमा पाइन्छ नि त होइन, त्यो हस्पिटल औषधिहरू भनेको आज न 10-15 वर्ष अगाडिदेखि यो औषधिले काम गर्दैन भन्ने खालको एमोक्सिलिन सिप्रोहरू भनेको चाहिँ यिनीहरू भनेको काम नलाग्ने औषधि हो भनेर चाहिँ भन्नु खोजेको रेजिस्टेन्स बढी छ, अहिले चाहिँ नयाँ नयाँ आएको छ। तर सरकारी यो जति पनि बिमाहरू छ जति पनि हुन्छ तिनीहरूले चाहिँ त्यो नयाँ नयाँ औषधिहरूलाई गरेको छैन,
ए पुरानै औषधि लिइरहेको छ
10-15 वर्ष अगाडिको
त्यो पुरानै औषधि त्यही अनुसारको औषधि अहिले पनि त्यही अनुसारले चलिरहेको छ कि हाम्रो हेल्थ सिस्टम के।
हामी
अनि अर्को कुरा के छ भन्दाखेरि नेपालमा
भने हामीले, मैले त्यो नर्मली म त्यो फार्मेसीमा लिएर गएर लिने पनि त्यही नै हो।
जस्तो प्राइभेटहरूमा चाहिँ राम्रो पाउनुहुन्छ, हेल्थ पोस्टहरूमा जानुभयो भने तपाईँले चाहिँ त्यो राम्रो भन्दा पनि त्यही खालको औषधि सस्तो औषधिहरू चाहिँ त्यहाँ बढी एभाइलेबल छ कि।
निकोलस दाइ, सोधेको कि निकोलस दाइ हजुरलाई सोधेको क्या दाइ, मैले सुनेको थिएँ कि सबसे बढी प्रफिट आउने इन्डस्ट्री भनेको मेडिकल हो भन्दै थियो कि, त्यो राइट हो?
अनि यो अब कस्तो यसले गर्दाखेरि के भएको छ भन्दा डक्टरलाई पनि बाँच्नु त पऱ्यो, 50,000 तलब त कोहीलाई पनि पुग्दैन। त्यसपछि चाहिँ अब के हुन्छ भन्दाखेरि अब हामीलाई अनेक तरिकाको फन्डाहरू गराइन्छ। त्यसपछि खास इक्जाम्पल भनेको कमिसन सिस्टम हुन्छ होइन, एउटा
जस्तो त्यो एमआरहरूवालाहरू
के बेच्यो भन्ने कुरा,
एमआरको कमिसन, एउटा ल्याबको कमिसन, एउटा सिटी एमआरआईको कमिसन होइन, अर्को भनेको यो सबै कुराको कमिसन होइन,
त्यो पेनको वाला कुरा हो।
भने यो गर्नुहोस् यो गर्नुहोस् यो गर्नुहोस् भने प्रत्येकको कमिसन भयो।
त्यो कमिसन जस्तो केसम्म हुन्छ भन्दाखेरि जस्तो
सो डक्टरको नैतिकता कसरी चेक एन्ड ब्यालेन्स हुन्छ तपाईँ यार?
त्यही त एक्ज्याक्टली, यो राइट डक्टर कसरी सोध्ने हामीले?
जस्तो अगाडि मान्छे छ तपाईँले त्यो त मेकानिक जस्तै भन्ने जस्तो जतिवटा प्रब्लम पण्डित जस्तो हो, पण्डित मेकानिक डक्टर र लयर मलाई उस्तै लाग्छ क्या।
एक्ज्याक्टली एक्ज्याक्टली, जति काम दियो त्यतिबाट पैसा कमाइन्छ भन्ने कुरा, जति प्रब्लम थियो प्रब्लम थियो, कसरी भयो त?
जति अब ए ग्रह दशा बिग्रिएको छ तपाईँको, यो बिग्रिएको छ, ल
डक्टरलाई कसरी विश्वास गर्ने हामीले?
होइन अब के छ भन्दाखेरि अब सबै डक्टर खराब पनि नभनौँ, सबै डक्टर राम्रो पनि नभनौँ, सबै लयर खराब पनि नभनौँ होइन।
डक्टरले पनि कन्ट्रोल कसरी गर्ने?
कसरी गर्ने भन्दाखेरि चाहिँ उनीहरूको बेसिक डिमान्डहरू हामीले पुरा गरिदियो भने उनीहरूले यहाँ बसेर एउटै हस्पिटलमा बसेर एउटा डक्टरले 5वटा हस्पिटलमा भ्याइरहेको हुन्छ क्या, 3-4वटा हस्पिटल भ्याइरहेको हुन्छ क्या। जस्तो एउटै डक्टर हुन्छ, उसले टिचिङमा नि गर्छ, उसले चिरायुमा नि गर्छ, उसले ग्रान्डीमा नि गर्छ, उसलाई त्यहाँ उसलाई प्रफिट भन्दा पनि उसको स्यालेरी एउटा सोच्नु, एमडी गरेको डाक्टरलाई अहिलेको तलब भनेको 56,000 ल सोच्नुहोस् न, लगभग पैसा तिरेर पढ्नेहरू 1 करोड खर्च हुन्छ, ब्याजै गऱ्यो भने महिनाको 1-1.5 लाख ब्याज आउँछ होइन, ब्याजको हिसाब मात्र गऱ्यो भने पनि क्या होइन।
तर त्यो त प्रफिटको लागि हो नि त दाइ, होइन नि दाइ? हजुरले
उसको कमाइ भनेको अब भनौँ न लगभग अहिले एमडी गरेको सुरुमा जाने डक्टर काठमाडौँमा अब 40-50 हजार पनि काम गरेको छन् छन चाहिँ एमडी गरेकोले नि एउटा एभरेज अब मेरै अहिले भन्नुपर्दाखेरि 56-57 हजार त्यो स्यालेरी हुन्छ, 60,000 हुन्छ।
उसले चार ठाउँमा गर्छ काम छ।
त्यतिले त उसलाई जे अब के हुन्छ भन्दा डक्टर हुने बित्तिकै फ्यामिलीको एक्सपेक्टेसन हुन्छ होइन, फ्यामिलीको एक्सपेक्टेसन हुन्छ होइन, साथीभाइको एक्सपेक्टेसन हुन्छ, ओहो डक्टर ओहो ठुलो भन्ने हुन्छ होइन, सबैको कुराहरू हुन्छ।
उसलाई होइन, मलाई भन्नु न।
त्यो एक्सपेक्टेसनहरू मिट हुँदैन, मिट नभइसकेपछि उसलाई बाध्यता हुन्छ कि उसले दुईवटा हस्पिटलमा जानु पऱ्यो, तिनवटामा जानु पऱ्यो, चारवटामा जानु पऱ्यो,
हस्पिटल त पाउँदै पाउँदैन दाइ, तपाईँको औषधि पसल जानु पऱ्यो क्या, औषधि पसल धाउनु पऱ्यो क्या।
अनि क्लिनिकहरूमा धाउनु पऱ्यो सबैतिर होइन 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 होइन, अनि क्लिनिकहरूमा सबैतिर धाउनु पऱ्यो।
अहिले त प्रब्लम त्यही छ नि त, क्लिनिक औषधि पसल त अनि क्लिनिक भनेको त्यो छैन क्या।
त्यो भनेको बाध्यता गराइएको छ कि। जस्तो कर्मचारीहरूको पनि तलब राम्रो, नेपालको ट्याक्स अहिले 10-20% पनि उठ्दैन होला जस्तो लाग्छ कि मलाई होइन।
यो जस्तो हस्पिटलमा जस्तो कम्बो अफर किन हुँदैन, जस्तो लाइक सिटामोलसँग सिरिज फ्री टाइपको हुन्छ नि।
होइन, जस्तो हेल्थ is most sensitive कुरा हो क्या, हामीले यसमा चाहिँ एकदमै क्रिटिकल्ली सोच्नुपर्ने हुन्छ कि। जस्तो गभर्मेन्टले गरिदिएको भए, गभर्मेन्टले पैसा दिने भएको, गभर्मेन्टले हामीलाई राम्रो स्यालेरी डक्टरहरूलाई दिएको भए, नर्सहरूलाई दिएको भए, अहिले नर्सहरूको नेपालमा कमी नै छ, काम गर्ने नर्सै पाइँदैन खास।
जस्तो एन्टिबायोटिक खाँदा पेट दुख्छ नि होइन, एन्टिबायोटिक खाँदा पेट दुख्छ, भिटामिन फ्री टाइपको क्या, अब नदिने क्या अब दुख्छ।
अहिले कलेजहरू पनि बन्द भइरहेछ अहिले। होइन, जस्तो के हुन्छ भन्दाखेरि चाहिँ होइन, हामीले अब सरकारी भइसक्यो, every health should be free के, everything should be free के, एभ्रिथिङ should be free, चाहे क्यान्सर होस्, चाहे स्त्री होस्, चाहे होइन मुटु सम्बन्धी रोग होस्, चाहे जेसुकै होस्, सरकार चाहिने भनेको भोलि आउनुमा बिरामी भयो भने सरकार छ है, भोलि आउनु मेरो छोरा जन्मायो भने सरकार छ है, पढाइदिन्छ है,
त्यो हो मेन त मेन हो।
तर दाइ त्यसको लागि
त्यसका लागि हो नि त खास त।
हो एक्ज्याक्टली
मैले बनाउनु
डक्टरले पैसा
एक्ज्याक्टली एक्ज्याक्टली।
खोजेको एक्ज्याक्टली डक्टर होइन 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 होइन, डक्टरलाई त स्यालेरी दिउँ न, राम्रो दिउँ न, स्केलमा दिउँ न।
कहाँबाट कमाउँछ दाइ? डक्टरले पनि त मिहिनेत गरेर काम गर्छ, उसले पैसा कहाँबाट पाउँछ त? त्यही त, त्यसको लागि उसले कतै सोर्स त रिसोर्स त हुनु पऱ्यो नि त नि।
रिसोर्स चाहिँ कसरी हुन्छ भन्दाखेरि जस्तो होइन डक्टरलाई स्यालेरी भइहाल्छ नि, हामीलाई स्यालेरी सरकारलाई कहाँबाट ल्याउने म भन्छु कि है।
सबै कुरा फ्री भएपछि डक्टरले कहाँबाट पायो त पैसा? सरकारलाई पनि त आउनु पऱ्यो नि त नि। त्यही त, एक्ज्याक्टली त्यो चाहिँ भन्नु न।
जस्तो अब के गरौँ भन्दाखेरि अहिले नेपालको अहिले हेल्थमा बजेट करिब करिब 1 खरब छ होइन, हेल्थ कम्प्लिट फ्री गर्न 5 खरब जति, 5 खरब जति पैसा चाहिन्छ नेपालको हेल्थ फ्री गर्नका लागि।
1 खरब छ।
एजुकेसनमा 3-4 खरब बजेट छ, हामीलाई एजुकेसन फ्री गर्नलाई लगभग लगभग हाम्रो चाहिँ जस्तो म हजुरलाई भन्छु हेल्थको लागि पैसा कहाँबाट ल्याउने, पैसा काहीँ न काहीँबाट त आउनु पऱ्यो।
जस्तो हेल्थमा
पैसा काहीँ न काहीँबाट ल्याउँदाखेरि चाहिँ अब हामीले there are various sources, like हामीले चाहिँ एउटा परदेशमा जति पनि खर्च वर्षको 2 खरब बेकार खर्च भइरहेछ, त्यो 2 खरबलाई ल्यायो र बिमा राम्रोसँग गऱ्यो भने 5 खरब पैसा उठ्न सक्छ, 2-3 खरब बिमाबाट उठ्छ होइन, पैसा तिर्न सक्ने तिर्छ, तिर्न नसक्ने तिर्दैन, ग्लोबल्ली त्यही नै हो, सरकारले फ्रीमा गरिदिन्छ तिर्न नसक्नेहरूको। र अर्को भनेको चाहिँ हामीले एउटा भनेको उसको पैसाले पनि गर्न मिल्छ। अर्को भनेको भ्रष्टाचार जति पनि भइरहेको नि त, भ्रष्टाचार भएको सम्पत्ति ल्यायो भने नि करिब 10 देखि 15 देखि 20 खरब चाहिँ यो देशमा भ्रष्टाचारकै पैसा पनि छ
त्यो त दाइ
हो, त्यो त गाह्रो भयो, त्यो गाह्रो
होइन।
सपना हो नि त, त्यो त
होइन होइन ल
भयो।
सपनाको कुरा हो नि त।
त्यो पनि छोडिदिउँ, त्यो पनि छोडिदिउँ क्या होइन, त्यो पनि छोडिदिउँ ल।
यो भ्रष्टाचार त सपनाको कुरा हो त, हुँदै हुँदैन नि।
अर्को कुरा मैले चाहिँ अब नेपालको ल जस्तो अब नेपालको रिसोर्सेसहरू मैले सालको त कुरा गरिहालेँ, पानीको कुरा गरेँ, खानेको कुरा गरेँ होइन।
हजुर,
गाँजा र लोकल रक्सी मात्र वैधानिक गऱ्यो भने गाँजाकोले मात्रै मिनिमम 6 खरब ट्याक्स हामी तिर्दिन सक्छौँ क्या होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ पाइन्छ फेरि। त्यो चाहिँ ठिकै हो।
त्यो 6 खरब मध्ये 4 खरब 3 खरब हेल्थमा लगाइदिउँ होइन, 3 खरब एजुकेसनमा लगाइदिउँ, हेल्थ पनि पुग्यो, एजुकेसनलाई पनि पुग्यो होइन। र अर्को अर्को अर्को
अनि इनफ्याक्ट एजुकेसनमा
तर दाइ फेरि यस्तो हुन्छ नि,
अर्को अर्को कुरा अर्को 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 कुरा अर्को अर्को कुरा मैले हेल्थमा सकाउँछु ल।
होइन, एजुकेसनमा यसो होइन।
हेल्थमा चाहिँ जस्तो के छ भन्दाखेरि अर्को भने एउटा भनेको त हाम्रो डक्टर भयो, मेडिकल एलोप्याथी भयो होइन, त्यो बाहेक पनि इन्कम जेनेरेटिङ सोर्सेसहरू पनि हुन्छ लाइक आयुर्वेदा। आयुर्वेदा भनेको त नेपालको त हिमालभरि होइन, हेर्नुहोस् न होइन, यार्सा छ, शिलाजित छ, अजम्बरी छ, रुदन्ती छ, पहाडभरि हेर्नु होइन, भनौँ न अब होइन के भन्छ अरे यो हर्रो बर्रो अम्ला चिराइतो होइन, तराईमा हेर्नु मोरिङ्गा, अरू अरू धेरै कुराहरू, यो चाहिँ जडीबुटीहरू हो नि त।
तपाईँलाई आयुर्वेदिक एकदम प्योर ठिक जस्तो लाग्छ?
यसको चाहिँ
मलाई मैले पर्सनली चाहिँ मलाई चाहिँ ठगेको जस्तो लाग्छ कि मलाई होइन, तपाईँलाई ठिक जस्तो लाग्छ?
अब के भन्नु होइन, अब के जस्तो अब होइन हामीले कुनै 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 पनि कुराहरू जस्तो हाम्रो एलोप्याथी सिस्टम छ नि त, हामीले चाहिँ जस्ट रोगहरूलाई हामीले सप्रेस गरेर हुन्छ क्या।
तपाईँलाई आयुर्वेदिक भन्दा हर्रो बर्रो केही फरक जस्तो लाग्दैन?
जस्तो अलिकति हाम्रो यो नेचुरोप्याथी या आयुर्वेदा यसको राम्रो कुरा के लाग्छ भन्दाखेरि मलाई योग ध्यान साधना, यसमा चाहिँ राम्रो कुरा के लाग्छ भन्दाखेरि यसले चाहिँ निरोगी हुन सिकाउँछ क्या।
चिया भने होइन, अघि भने होइन,
जस्तो मैले देखेको होइन जस्तो कुराहरू जस्तो भिटामिन डीकै कुरा गरौँ न या भिटामिन सीकै कुरा गरौँ, भिटामिन सी कम भनेर तपाईँलाई मैले भिटामिन सी दिने कि दिनमा एउटा अम्ला खा भन्ने होइन, 3टा भिटामिन सीको ट्याब्लेट खानु र एउटा अम्ला खानु त एउटै कुरा हो, दिनमा एउटा कागती खा भन्नु भने त मैले सक्छु नि त त्यो कुरालाई होइन।
होइन दाइ, यस्तो नि त नि, तपाईँहरूको डक्टर छैन नि त नि।
अब आयुर्वेद
आयुर्वेदीमा डक्टरहरू यस्तो फटाहरू छन् नि। मलाई पाइल्स भएको त होइन, म गएँ हस्पिटल, मेरो यसरी नसा छाम्यो, औषध दियो कि, त्यसलाई के थाहा मेरो पाइल्स कुन लेभलको छ, मासु मेरो यहाँ पलाएको छ, त्यसलाई थाहा छ।
जस्तो तिनवटा
उसले जस्तो यसरी गऱ्यो होइन, मलाई 5000को औषध दियो क्या।
ग्रेड 1 ग्रेड 2 ग्रेड 3 ग्रेड 4 हुन्छ होइन पाइल्सको लागि होइन।
यति नसा यहाँबाट थाहा हुन्छ त, यहाँबाट थाहा हुन्छ।
होइन अब त्यो हेर्नुपर्छ है सबै हरेक हरेक फिल्डमा के होइन।
एक्ज्याक्टली मैले फर्काएर हेर्नु पऱ्यो नि, देखाउनु पऱ्यो नि त नि।
तपाईँले जनरलाइज गर्न मिल्दैन कि एकजना डक्टरले हजुरलाई दियो भने सबै उस्तै हुन्छ भन्ने पनि हुँदैन होइन।
होइन, मैले त्यो आयुर्वेदीमा चाहिँ मैले धेरै जस्तो देखेको त्यही हो क्या, यसो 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 गर्दा क्या
होइन जस भनौँ एलोप्याथीमा पनि होला, अरूमा पनि होला, सबैमा होला कि everything everyone is not good and everyone is not bad, हामीले जनरलाइज नगरौँ न।
जस्तो हेल्थ फ्री गर्नलाई 6 खरब चाहिन्छ।
जस्तो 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 त्यो आयुर्वेदाकै मात्र मैले चाइनामा चाहिँ दिनमा 15 करोडको जडीबुटी आवश्यक छ कि त्यसका लागि हामीले चाहिन्छ भनेर हामीले चाहिँ अहिले नेपालको जङ्गलको मात्रै म कुरा गर्छु क्या।
एकछिन म भन्छु, सुन्नु ल ल ल सुन्नु
आयुर्वेदिक चाहिँ रिसर्च भएको छ दाइ, त्यो राइट छ, यसले बढ्दा यस्तो
ल म भन्छु अहिले
छ रिसर्च
हुन्छ कि छ रिसर्च छ।
होइन, मैले भनेको चाहिँ
भएको छ सर। जस्तो मैले एउटा सिम्पल इक्जाम्पल रातो च्याउको ग्यानोडर्मा है त एउटा आयुर्वेदिक भनौँ न औषधिमा ग्यानोडर्मा अनुसार
आयुर्वेदिकको होल सेक्सनै कुरा गरौँला अहिले, गाँजा र आयुर्वेदिकको बारेमा, किनकि त्यो दुइटा प्रोस्पेक्टको कुराहरू हो होइन।
एकदम हो।
सो मैले भनेको चाहिँ जस्तो हेल्थलाई फ्री नै गराएर 6 खर्ब चाहिन्छ भन्नुभयो होइन।
मैले भने हेल्थ फ्री गराउने भन्दा पनि जस्तो एजुकेसनमा खर्च गरेर to live a healthy life हो भने त त्यतापट्टिको त्यो खर्च घट्छ होला नि त।
जस्तो मेरो फर्स्ट टार्गेट चाहिँ निरोगी नेपाल है त। बच्चैदेखि चाहिँ उसलाई चाहिँ के सिकाउनु पऱ्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ निरोगी हुन सिकाउनु पऱ्यो कि योग, ध्यान, साधना, हेल्दी हुन, हेल्दी हुन, हेल्दी हुन हो।
हो, निरोगी हो। सो यतापट्टिको त्यो 6 खर्ब त बरु अरू चिज इन्फ्रास्ट्रक्चरमा लाउन मिल्छ होला क्या।
जस्तो के गरौँ भन्दाखेरि बच्चैदेखि हामीले यसको चाहिँ लङ टर्म सोल्युसन खोज्नुपर्छ कि।
हो,
लङ टर्म सोल्युसन खोज्दाखेरि हामीले योग, ध्यान, साधना, music therapy, art therapy, mountain therapy होइन, धेरै थरी थेरापीहरू छ नि त, साउन्ड हिलिङ होइन, सबै कुराहरू this is scientific के। पहिला पहिला सुरु मैले के गर्छु भन्दाखेरि चाहिँ मैले पाँचवटा कुरा गर्छु है त होइन।
क्या।
एउटा कुरा मैले के गर्छु भन्दा सपोज म हेल्थ मिनिस्टर भएँ भने चाहिँ पहिला सुरु मैले प्राइभेटमा पनि बिमा कम्पलसरी, सरकारीमा पनि बिमा कम्पलसरी गरिदिन्छु सबैमा होइन। कसरी गर्छु भन्दाखेरि सबैजनालाई पर्सनहरूलाई म बिमा गर्न भन्छु, अनि म दिन्छु कि कसरी दिन्छु भन्ने कुरा म पनि त्यो पनि भन्छु कि।
अनि यो बिमा त अहिले पनि भइरहेको थियो नि त, पैसै दिएन त अनि सरकारले के भयो त त्यो? होइन, अगाडि गएर तपाईँको चाहिँ के फरक छ त भन्नु पऱ्यो क्या।
जस्तो के फरक हुन्छ भन्दाखेरि चाहिँ जस्तो अगाडिको भनेको चाहिँ लिमिटेड हस्पिटलमा थियो, लिमिटेड हस्पिटलमा पेमेन्ट भइरहेको थिएन कि।
त्यही त, त्यहाँ अब पैसै आएको छ नि त कसैलाई।
अहिले मैले जनरलमा सबै कुरामा गर्दाखेरि त हाम्रोमा लगभग लगभग अब 2 करोड जति पनि हाम्रो पपुलेसन छ नि त होइन, करिब करिब हाम्रो 3 करोडको आसपासमा हाम्रो पपुलेसन छ अहिले। त्यो पपुलेसनहरूले हामीले लगभग 2 करोडबाटै हामीले चाहिँ या 2 करोडमध्ये 50 लाख परिवारबाट हामीले पैसा उठायौँ, 5,000को दरले उठायौँ भने पनि हाम्रो जस भनौँ न जस एउटा सर्टेन उठाउँछु, पैसा उठाउँछु होइन।
ए हामीसँगै जस तपाईँले उठाउनु भयो, पैसा उठाउनु भयो अनि यहाँ अहिलेको त थिएन नि त दाइ, त्यही त भनेको त नि।
अनि सर थियो थियो उठाउँथ्यो, अहिले पनि उठाउँथ्यो।
अहिले
बरु अहिलेको त पैसा बाँड्छ यार भनेर।
3500 रुपियाँ, 3500 रुपियाँ, 3500 होइन, होइन, एउटा होइन होइन होइन, एउटा 3500को बिमा गरिसकेपछि 1 लाखसम्म उसले उपचार पाउँथ्यो कि।
त्यही त भनेको त दाइ, पैसा दिन्छ हामीलाई भन्ने कुरा हो नि त नि। त्यो
ए ओके, नाइस नाइस,
अनि
3500को मात्र हो नि त दाइ, त्यो
त्यो सही हो ल।
3500लाई मैले त्यही 3500 नै ल गराइदिन्छु।
जस्तो 35 त्यो सही हो नि, 3500
अनि
3500बाट 1.5 लाख हुनु र हजुरलाई अब त्यो कति
होइन कि जस्ट मेरो कुरा सुन्नु न, प्राइभेटाइजेसन प्राइभेटलाई हामीले गर्दाखेरि प्राइभेटलाई पनि घाटा लागेन, किन भन्दाखेरि सरकारले पैसा त दिन्छ, सरकारले दिनुभएपछि यस्तो महँगो पनि भएन होइन, जनतालाई त फ्री भयो नि त, जनताले गयो, जनताले गइसकेपछि अर्को के हुन्छ भन्दाखेरि चाहिँ अब हामीले अब अर्को कुरा के हुन्छ भन्दाखेरि यो गर्दै भन्दा अर्को मैले के गर्छु भन्दाखेरि चाहिँ
दिन्छ। सरकारले दिने भनेको ट्याक्स रिबेट गर्दै भइगयो नि, त्यही त हो नि।
अनि होइन जे होस् अब बिमारी भइसकेपछि होइन, जुन पनि अमेरिकामा जाऊ या कुनै पनि प्राइभेट बिमा पनि नेपालमा पनि 10-12 कम्पनीहरू छ, उनीहरूलाई त्यो जसले गरे पनि भयो, तर हुनु पऱ्यो कि पैसा चाहिँ दिनु पऱ्यो कि।
हेल्थको ट्याक्स।
पैसा दिँदाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो इन्सुरेन्स सिस्टम जस्तै हो कि हेल्थ इन्सुरेन्स भनेको पनि होइन, सर्टेन मान्छे सबै मान्छे बिरामी हुँदैन, त्यो सबैको पैसा उठाइसकेपछि जो जो बिरामी हुन्छ तिनीहरूलाई लगेर खर्च गरौँ भन्ने त हो नि, सिस्टम त त्यही नै हो खास होइन।
अनि इन्सुरेन्स नभएले त्यही भएर हस्पिटलले न्याक्ने, त्यही भएर हो इन्सुरेन्स नभएलाई।
अनि सर अब यसमा पनि ठुलो प्रब्लम छ कि खास इन्सुरेन्स भन्ने बित्तिकै हस्पिटलमा पनि एकदमै अब त्यसको बिलै बढी हुने होइन, त्यही कुरा पनि हुने अनेक प्रब्लम छ। अर्को मैले के गर्छु भन्दाखेरि फुल्ली मैले डिजिटलाइज गर्छु कि अहिले मेरो आफ्नै एप्लिकेसन पनि छ चाहिँ हाम्रो हेल्थ भन्ने टेलिमेडिसिन सेटअप मैले सबैतिर सेटअप गरेर जस्तो एउटा हुम्लाको हेल्थ पोस्टमा पनि मैले एउटा क्लिनिक टाइपको सानो ऊ टाइपको राखेर टेलिमेडिसिन सेटअप राखिदिन्छु। एउटा ल्यापटप राख्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यहाँनिर एप राख्ने बित्तिकै त्यहाँको बिरामीले जस्तो मैले एउटा बिरामी हुम्लाबाट मलाई देखाउन आउँछ यहाँनिर होइन, हुम्लाबाट आइसके पछाडि उसलाई त 2 दिन त आउन लाग्यो होइन। हेल्थ कस्ट कसरी छ, एभरेज नेपालीको $58 7,000 रुपियाँ चाहिँ वर्षमा खर्च हुन्छ कि होइन स्वास्थ्यमा चाहिँ। अनि सर अनि जस्तो हामीले पुऱ्याउँछौँ कि पुऱ्याउनु त हाम्रो जिम्मेवारी हो नि त।
दाइ हुम्लाको मान्छेमा नेट छैन भने के हो नि त? त्यही त।
अनि सर होइन, अनि के छ भन्दा ऊ चाहिँ यहाँ आउँदाखेरि कति खर्च भयो, उसले ऊ एक्लै आएर भएन, भाडै 3,000 4,000 लाग्यो होइन, अझ प्लेनमा आयो भने त कति खर्च लाग्यो। उसले 2-3 जना कुरुवा लिएर आउनु पऱ्यो, कुरुवा लिएर आउनु पऱ्यो, लिएर आइसकेपछि ऊ लाइन बस्छ, लाइन बस्छ 2-4 घन्टा लाइन बस्नु पऱ्यो, भर्ना आउनु पऱ्यो भने झन् बढी लाइन बस्नु पऱ्यो। ऊ लाइन बसेर मलाई देखाउँछ, मलाई देखाइसकेपछि अब मैले चाहिँ के हुन्छ भन्दाखेरि ल हजुरले चाहिँ यो यसो चेक गर्छु, चेक गरेर चाहिँ उसलाई चाहिँ एउटा औषध लेखेर पठाइदिन्छु। म 2 हप्तापछि या 1 महिनापछि उसलाई बोलाउँछु। मैले केलाई बोलाउँछु भन्दा त्यो औषधले काम गरेँ गरेन, त्यो औषधले निको भयो कि भएन कि सपोज त्यही कुरा मैले अब के गर्छु भन्दा मेरो सिस्टम आइसकेपछि हाम्रो सिस्टम आइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यही कुरा तपाईँलाई उसलाई चाहिँ निको भयो कि भएन भनेर त उसलाई चाहिँ त्यहाँनिर ऊ हेल्थ पोस्टमा एकजना त हुन्छ होइन, मेडिकल मान्छे त हुन्छ, अनि उसले सोध्छ होइन, अनि मैले पनि सोध्छु हेर्छु अनलाइनबाट होइन, उसलाई हेर्ने बित्तिकै सोच्ने बित्तिकै तपाईँलाई निको भयो भन्ने बित्तिकै त उसको कस्ट भनेको केमा बढी भइरहेको थियो, आउन जान खान बस्न होइन, सबै कुरामा कस्ट बढी भइरहेको थियो नि त, त्यो कस्ट रिडक्सन भयो कि होइन। जस्तो त्यो गर्दाखेरि चाहिँ हामीले 50 to 60% बिरामीहरू हेरिराख्नु पर्दैन कि, अलिकति बिपी चेक गर्नुपर्ने त्यहीको प्यारामेडिक्सले चेक गरिदिइहाल्छ।
होइन हजुरको दाइ प्लानै फिक्स भएन कि प्लान चाहिँ के हो?
पहिला भने एउटा प्लान, एउटा भनेको 5वटा सोल्युसन छ कि, एउटा भनेको हेल्थ इन्सुरेन्सलाई एकदम बवाल गराउँछु होइन, अर्को डिजिटलाइज गरेर टेलिमेडिसिन सेटअप मैले सबै ठाउँमा लगाउँछु होइन।
इन्सुरेन्स भयो, इन्सुरेन्स भयो त्यो, एसआइपी के के भन्छ त्यो, एसओपी के के भन्छ।
अनि चाहिँ अर्को भनेको चाहिँ 345वटा हस्पिटल बनाएको छ होइन, तर चलेको छैन कि त्यो हस्पिटलहरू होइन। त्यो किन चलेको छैन भन्दाखेरि चाहिँ त्यहाँनिर होइन प्रब्लम, त्यसको सोल्युसन चाहिँ के भन्दा त्यो 345वटा केन्द्रलाई चाहिँ मैले निरोगी नेपाल केन्द्र भनेर त्यहाँ चाहिँ कसरी निरोगी हुने, कसरी स्वस्थ हुने, कसरी त्यहाँ भनौँ न योग ध्यान साधनाहरू गर्ने, कसरी अल्टरनेटिभ मेडिसिनमा जाने, कसरी चाहिँ त्यहाँ भएका बिरामीहरूलाई गर्ने,
त्यो फेरि प्रब्लममा गयो, सल्युसन त्यो। यो त
दाइ त्यही तपाईँले त्यो कसरी गर्न सक्नुहुन्छ भन्नु खोजेको कि, जस्तै
यस्तो खालको। अनि
अनि यसो यो चाहिँ अपरेसनको
अब यत्रो भइसक्यो मान्छेहरू
होइन हस्पिटल बनिसकेको छ, त्यहाँ मैले 2-4 जना स्टाफ राखेर सबै कुरा राखेर operation reform गर्ने हो, त्यो कुराहरू हो क्या होइन।
operation reform, operation reform, operation reform अनि होइन।
अर्को कुरा मैले के गर्छु भन्दाखेरि हेल्थमा भन्यो भने चाहिँ प्रत्येक जिल्ला अस्पताललाई मैले मेडिकल कलेज बनाइदिन्छु।
प्रत्येक जिल्ला स्तरमा मेडिकल कलेज बनाउने बित्तिकै के फाइदा हुन्छ भन्दा 77 इन्डियनहरू 43,000 इन्डियन चाहिँ रसिया र युक्रेनमा एमबिबिएस पढ्न जान्छन् र होइन होइन
यहाँ आउँछन्, मार्केट ठुलो छ यहाँ।
फिलिपिन्स, अर्को फिलिपिन्स,
उनीहरूको होइन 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 फिलिपिन्स जान्छन्, बङ्गलादेश जान्छन्। बङ्गलादेश जस्तो देशमा 180वटा मेडिकल कलेज छ, हामीभन्दा सानो देश होइन होइन।
सानो देश हो
अनि सबै जिल्ला स्तरमा सरकारी मेडिकल कलेज बनाइसके पछाडि अब के भन्दा जिल्ला स्तरमा अहिले डक्टर छैन, विशेषज्ञहरू छैन। नेपालको धेरै 26वटा जिल्लामा जस्ट विशेषज्ञ बिनै चलेको छ क्या अहिले पनि त्यो जिल्लाहरू के। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि मेडिकल कलेज बनाउने बित्तिकै त्यो गाउँ गाउँमा त्यो प्रत्येक जिल्लामा चाहिँ सुपर स्पेसलिटी सेवा पायो कि प्रोफेसर चाहियो होइन, अनि चाहिँ त्यहाँको कन्सल्ट्यान्टहरू चाहियो, सबै कुरा चाहियो।
चाहियो
जुन 43,000जना विदेशीहरू पढ्न जुन अन्त अन्त गइरहेछन् तिनीहरूलाई मैले नेपाल लिएर आउँछु कि होइन। अनि biggest tourism is the medical tourism, education tourism is the biggest tourism. अस्ट्रेलियाले कसरी डेभलप गरेछ होइन,
त्यही त।
दाइ।
त्यो मोडलमा चाहिँ मैले एउटा त्यो कुरा गर्छु होइन, त्यहाँ सबैलाई मेडिकल कलेज बनाउँछु होइन। अर्को कुरा चाहिँ म नेपाललाई चाहिँ के गर्छु भन्दाखेरि एउटा तपोभूमिको रूपमा कि योग, ध्यान, साधना। संसारका मान्छे स्ट्रेस भयो भने चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ नेपाल आउने होइन। अलिकति ध्यान गर्नु पऱ्यो भने कहाँ जाने, नेपाल आउने, बुद्धकै ठाउँ हो होइन।
नेपाली चाहिँ कहाँ जाने दाइ?
होइन, नेपालको जे होस् तपाईँको नेपाल आफैमा एउटा एकदमै खतरा म्युजियम, खतरा ऊ छ कि खास आफैमा एउटा it's miracle, it's भनौँ न यो कस्तो ठाउँ छ क्या यो ठाउँ भनेको खास यो ठाउँ।
नेपाली चाहिँ कहाँ जाने? मैले त हजुरलाई सोध्नु खोजेको त्यो खोपामा
मैले नेपाललाई मैले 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 नेपाललाई होइन, नेपाल भन्ने यस्तो देश छ त्यहाँ गएको पानी मात्र खाने अमृत जस्तो छ क्या राजा है।
त्यो ढुक्कै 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 दाइ ढुक्कै,
यस्तो देश त्यहाँको हरेक झारमा जडीबुटी छ अरे, फलाइदिउँ न जडीबुटी होइन, भइहाल्छ। नेपाल भनेको प्रत्येक मान्छे चाहिँ त्यहाँ बुद्ध जस्ता छन् अरे, शिव जस्ता छन् अरे, तिनीहरूले कुरा मात्र सुने नि रोग निको हुन्छ अरे। हुन्छ त हाम्रो कुरा सुनेर हामी त कुरै गर्ने, काउन्सिलिङ गर्ने हो, काउन्सिलिङै गर्ने हो, सबै कुरा गर्ने होइन।
के पनि हुँदैन दाइ। मन चाहिँ आनन्द हुन्छ, फेरि मन चाहिँ आनन्द हुन्छ, फेरि त्यति चाहिँ हुन्छ, मन चाहिँ आनन्द हुन्छ।
मन चाहिँ त्यस्तो कुरा आनन्द हुन्छ नि त होइन। अर्को भनेको चाहिँ मैले जस्तो अब जस्तो ध्यान योग गर्न पनि ठाउँहरू हुन्छ कि, जस्तो अमेरिकामा ध्यान गर्दाखेरि 16 घन्टा लाग्छ भने, युरोपमा ध्यान गर्न 8 घन्टा लाग्छ भने, अफ्रिकामा 4 घन्टा लाग्छ भने, एसियामा 2 घन्टा लाग्छ भने, नेपालमा आधी घन्टामा त्यति इनर्जी छ कि। कस्मिक इनर्जी भन्ने हुन्छ कि।
ओके।
कस्मिक इनर्जी यो पृथ्वी लोक हामी यो कुरा बुझेकै छैनौँ कि सर। पृथ्वी लोक माथि भूर्लोक, भुवर्लोक, यो सबैको कस्मिक इनर्जी जुन स्वर्गलोक, ब्रह्मलोक, वैकुण्ठलोक, शिवलोक, यताको इनर्जी चाहिँ मुनमा ठोकिन्छ, मुनबाट पृथ्वीमा हुन्छ कि ध्यान गरेर पाउने कुराहरू के।
यो कहाँ चाहिँ थाहा पाउनु चाहिँ कहाँ कसरी हो त? तपाईँले भन्नुभयो यो लोक भन्नुभयो जस्तो यस्तो मैले हजुरलाई बिल्ला गरेको होइन कि दाइ, होइन मलाई त्यस्तो केही पनि छैन फेरि मेरो फेरि।
जस्तो वेदहरूमै लेखाएको छ, गीतामै लेखाएको छ। गीताको पहिलो दुईवटा अध्यायमा दुईवटा कुरा लेखाएको छ होइन होइन। पहिलो गीताको दुईवटा अध्याय लेखेको छ, पहिलो अध्याय र दोस्रो अध्याय मात्र पढ्नु भयो भने त्यसमा चाहिँ योग के हो होइन होइन।
अनि गीतालाई चाहिँ हामी किन मान्ने त?
गीतालाई किन मान्ने भन्दाखेरि चाहिँ तपाईँको ज्ञानको केही न केही त सोर्स हुन्छ। गीता पनि मान्छु मैले, बाइबल पनि मान्छु, वेद पनि मान्छु, कुरान पनि मान्छु, सबै मान्छु, सबैमा राम्रै लेखाएको छ, मैले पढेको हुन्छु।
दस खोले छ नि त।
जस्तो कुरानमा लेखेको कुरा कहीँ पनि छैन, सबै राम्रो छ।
नराम्रो चाहिँ कोही पनि छैन, सबै राम्रो छ, सबै राम्रो, सबै राम्रो छ फेरि।
सबैले राम्रो कर्म गर्नु स्वर्ग गइन्छ, नराम्रो कर्म गरे नर्क गइन्छ, राम्रो गरेको हुन्छ, सबैको भलो गर्नु, सबैको उ गर्नुहोस्।
नरक हो, त्यो त सबैकोमा छ,
इभन कुरानमा लेखेको कुरा हेर्नुहोस् न, तपाईँको छिमेकमा कोही सिरक ओढेर भन्नु, तपाईँको छिमेकमा कोही चाहिँ बाटोमा सुतिरहेको छ र तपाईँले सिरक ओढेर सुतिराख्नु भएको छ भने तपाईँले पाप गरिराख्नु भएको छ।
सबै कुरा राम्रो छ।
तपाईँको छिमेकमा कोही भोकै सुतिरहेको छ र तपाईँले टन्न खाएर बसिराख्नु, तपाईँले पाप गरिराख्नु भएको छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
जे होस् हरेक ठाउँमा चाहिँ ऊ छ, राम्रो छ कि नराम्रो छैन होइन।
त्यो राम्रो छ, राम्रो, सबैको धर्म राम्रो छ।
यो धर्म र अध्यात्म भन्ने कुरा फरक हो र मैले कुरा गरेको अध्यात्मको हो।
ए ओके,
आध्यात्मिक भयो भने के हुन्छ भन्दाखेरि कन्सियस चेतनामा हामी गयो भने, जस्तो मेरो जिन्दगी कसरी रिफर्म भयो, कसरी ट्रान्सफर्म भयो भन्दाखेरि चाहिँ जब मैले जिन्दगी जीवन बुझ्नको लागि चाहिँ गीता भनेको अमृत ज्ञान जस्तो हो कि। जस्तो सत्ययुगमा के हुन्थ्यो भन्दाखेरि 4 वेद 18 पुराण पढ्नु पर्थ्यो होइन। त्रेतायुगमा के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अष्टवक्र गीता
एउटा म ऋषि धमला त सुन्ला होइन, तर जस्तो देश विकास गर्न अब वेद पढाउने हो कि कस्तो?
देश विकास देश पढाउनु पऱ्यो क्या सर। नेपालको लागि गिफ्ट भनेको चाहिँ हिन्दुइजम, बुद्धिज्म र टुरिज्म हो क्या।
एक्ज्याक्टली।
यो सही हो, सही हो, सही हो, सही हो,
अब के हुन्छ भन्दाखेरि चाहिँ हिन्दुइजम, बुद्धिज्म र tourism is most important thing है। हिन्दुइजम हुने बित्तिकै के हुन्छ भन्दाखेरि 2-3 खरब मान्छे हिन्दू छन् संसारमा, 2-3 अरब मान्छे हिन्दू छन्। 2-3 अरब मान्छे मध्येको 1% मान्छे मात्र ल्यायो भने त 2-3 करोड मान्छेहरू आए होइन। हिन्दुत्वको जस्तो इन्डियामा पनि हिन्दुत्व त मासेको, मुगलले आएर मासे, अङ्ग्रेजले आएर
अहिले
हो नि।
मासे, बचाएको त हामीले हो होइन, बचाएको त हामीले हो नि त, हिन्दुत्व बचाएको त हामीले हो नि त।
त बाँकी नै छैन।
जे भने पनि हिन्दूको मेन स्थान भनेको त पशुपतिनाथ, मुक्तिनाथ यहीहरू हो नि त होइन। विष्णुका 24वटा अवतारमध्ये 23वटा अवतार नेपालमा छन् कि होइन।
सो ल अब म एउटा मेरो प्रश्न होइन,
जस्तो अब यो युगहरूको बारेमा थाहा पायो भने के हुन्थ्यो, सत्ययुगमा के हुन्थ्यो, त्रेतायुगमा के हुन्थ्यो, द्वापरयुगमा के हुन्थ्यो, कलियुगमा के हुन्थ्यो, यो थाहा भयो भने जस्तो म चाहिँ अहिले खास के भन्दाखेरि चाहिँ यहाँनिर भए पनि म चाहिँ सत्ययुग तरिकाले चाहिँ सोध्छु कि होइन। तिनवटा गुण हुन्छ कि मान्छेमा, एउटा तामस गुण हुन्छ राक्षस जस्तो, एउटा राजस गुण हुन्छ मान्छे जस्तो, एउटा भनेको सद्गुण हुन्छ भगवान् जस्तो। तपाईँभित्रै राक्षस छ, तपाईँभित्रै मानव छ, तपाईँभित्रै भगवान् छ कि होइन, तपाईँभित्रै देव छ, तपाईँभित्र दानव छ, सबै कुरा हामीभित्र त छ नि होइन।
सब इकोनोमिक्सका कुरा गरौँ है त अलिकति है त।
होइन, इकोनोमिक्समा पनि के छ भन्दाखेरि जस्तो बुद्धिज्मको कुरा गर्छु है त।
एकछिन एकछिन म सोध्छु, म सोध्छु,
बुद्धिज्महरूमा 1 अरब 12 करोड मान्छे बुद्धिस्ट मान्छन्।
हो।
बुद्धिज्म मान्नेहरूलाई 1%लाई मात्रै नेपाल ल्यायो भने 1 करोड 12 लाख त भए। त्यति मान्छेलाई लुम्बिनी भनेको त मेन ठाउँ हो नि त त्यो ठाउँमा। जस्तो बर्थिङ सेन्टर खुलेको छ, त्यसलाई राम्रोसँग प्रमोसन गर्न सकेको छैन। जस्तो टुरिज्म भन्ने बित्तिकै नेपालको टुरिज्म भनेको त टुरिज्म भन्ने बित्तिकै हामीले चाहिँ तपाईँ हुम्ला घुम्न जानु भने कति दिन बस्नुहुन्छ? Medical tourism, education tourism is the biggest tourism. सबभन्दा बिगेस्ट टुरिज्म एजुकेसन हो। काठमाडौँ मान्छे सबभन्दा धेरै किन आउँछ? पढ्न आउँछ होइन, होइन अर्को उपचार गर्न आउँछ, अर्को विदेश जान, अरू अरू गर्न आउँछ नि त। त्यही भएर सपोज तपाईँ हुम्ला घुम्न जानु भने त एक दिनमा घुम्नुहुन्छ, फर्किनुहुन्छ। तर त्यहाँ पढ्न जानु, एमएस पढ्न जानुभयो, इन्जिनियरिङ पढ्न जानु, के ब्याचलर पढ्न जानुभयो भने के हुन्छ?
4 वर्ष
होइन, 4 वर्ष त त्यही गयो। उसको बा हुन्छन्, उसको आमा हुन्छन्, साथीहरू हुन्छन्, त्यसले चाहिँ ग्रोथ हुन्छ नि त त्यहाँनिर, होइन? जस्तो अस्ट्रेलियाले सबभन्दा ग्रोथ गरेको एजुकेसन टुरिज्मबाट हो है। उसले चाहिँ पढ्न मान्छे बोलाउँछ, पढ्न आउँदाखेरि इन्भेस्टमेन्ट पैसा पनि आयो, टुरिज्म पनि डेभलप भयो, सबै कुरा डेभलप भयो। तपाईँ बेङ्गलोरमै मैले +2 पढ्दाखेरि होइन, या जस्तो बेङ्गलोरमै हेरौँ न, तपाईँ इन्जिनियरिङ पढ्न नेपाली गयो भने कति पैसा?
वरिपरि नै सबै डेभलप हुँदै
15 लाख, इन्डियन गयो भने 15,000, होइन? आफ्ना जनतालाई सस्तो बनाएर या फ्री दिएर विदेशसँग पैसा ल्याउनु चाहिँ उनीहरूको मेन हुन्छ। नेपालका भएका सबै कलेजहरू अहिले नर्सिङ कलेजहरू, अरू ल्याबहरू, अनमीहरू यिनीहरू पनि बन्द भइरहेछन् र हामीले डिस्ट्रोयतिर बढी गइरहेछौँ कि हामीले यसलाई चाहिँ बढाउनतिर लागेको छैनौँ कि, होइन? सपोज अब नेपालकै कति नेपालीहरू बङ्गलादेश पढ्न जान्छ, उनीहरू नेपालमै पढ्न पाइदिएको भए, होइन? कति चाइना जान्छन्, कति फिलिपिन्स जान्छन्, कहाँ कहाँ जान्छन्, होइन? जस्तो +2 पछि नेपालमा स्टुडेन्टको क्राइसिस छ। Biggest problem is the education है त। नेपालको बिगेस्ट प्रब्लम एजुकेसन।
सबै चिजको छैन, सबै चिज स्पेन्डिङ आउँछ नि त कुरा लास्टमा गएर, होइन?
जस्तो तपाईँले इकोनोमिक्सको कुरा गर्नु, इकोनोमिक्सको कुरा गर्नुभयो नि त।
सुरुमा जस्तो 2026 भयो, इलेक्सन भयो होइन, तपाईँ जानुभयो होइन, तपाईँ जित्नुभयो।
तपाईँ जित्नुभयो अरे, तपाईँले एजुकेसनमा के चाहिँ गर्नुहुन्छ
ल भन्नु त एक्ज्याक्टली, किनकि
जस्तो मैले चारवटा कुरामा भन्छु होइन, जस्तो
जस्तो पोलिसीहरू त अहिले पनि छ नि ब्रो, होइन? पोलिसीहरू त अहिले
पोलिसीहरू छैन, गलत पोलिसी छ कि कस्तो पोलिसी छ के के कुरा मैले 1 1 2 3 भन्छु, 1 2 3 भन्छु
कुरामा गलत छ?
प्लिज
है, होइन? जस्तो 1 भनेको चाहिँ हामी मेन भनेको चाहिँ हाम्रो नेपालको जति पनि आउन रिसोर्सेसहरू छ नि, त्यो चाहिँ ब्लक छ, ब्यान्ड छ क्या। इक्जाम्पल भनेको सालहरू है, नेपालमा 26 अरबको महिनामा मलेसियन साल ल्याएर हामीले काटेर उयोहरू बनाउँछौँ, या फर्निचरहरू बनाउँछौँ, तर नेपालको जङ्गलमा अहिले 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 खरबौँको सालहरू छ, त्यो त्यत्तिकै कुहेर गइरहेछ या ऊ भइरहेछ क्या, होइन? अनि एउटा भनेको त्यो भयो। अर्को भनेको जङ्गलमा भएका जडीबुटीहरू।
मेरो चाहिँ जस्तो अहिले अब इकोनोमिकली अब 2026 हो, जित्नुभयो भयो,
जस्तो मैले पहिला भन्न
मेरो चाहिँ म भन्दैछु। अनि अब इकोनोमिकली हेर्ने हो भने नेपाली भित्र त पैसा छैन नि त, छ
छैन,
रिसोर्स छ नि त, कतिवटा खाने छ पैसा हुनु
छैन, रिसोर्स नेपालीसँग मार्केट नै छैन नि त हामी त।
पहिला एउटा कुरा होइन, एउटा कुरा सुन्नु न सर, पैसा किन चाहिन्छ? दुईवटा कुरा मेजर, एउटा खानलाई चाहिन्छ, एउटा खानलाई चाहिन्छ, एउटा लाउनलाई चाहिन्छ, शिक्षा, एजुकेसन,
अथवा पैसा किन चाहिन्छ भन्दाखेरि म भन्छु पैसा किन चाहिन्छ, मैले एज अ बिजनेस स्टुडेन्ट मैले किन कसरी बुझेँ भन्दा पैसा किन चाहिन्छ भनेर भन्दाखेरि जस्तो अब एक त डोमेस्टिक मार्केटमा डोमेस्टिक कन्जम्सन बढाउनलाई पैसा चाहियो, किनकि डोमेस्टिक मान्छेले त्यो डोमेस्टिक प्रडक्टलाई
मैले हजुरलाई सर्टकटमा भन्छु ल, नेपालको इम्पोर्ट कति छ? 14 खरब। एक्सपोर्ट कति छ? 1 खरब पनि छैन, होइन? 13 खरब चाहिँ जस्तो विदेशबाट कति रेमिटेन्स आउँछ? 15-16 खरब, होइन? त्यो सबै बालुवामा पानी हाले जस्तो भएको छ र त्यो पैसा विदेशै जान्छ। अब त्यसलाई रोक्नलाई चाहिँ हामीले रेमिटेन्स डिपेन्डेन्ट इकोनोमीलाई चाहिँ प्रोडक्सन बेस्ड इकोनोमीमा कसरी लैजाने भन्दाखेरि चाहिँ अहिले खानेकुरा कतिको आइरहेछ? 4 देखि 5 खरबको वर्षमा खानेकुरा आइरहेछ। त हाम्रोमा खानेकुरा नआउने हो होइन नि त, होइन? जे पनि हुन्छ नि त हाम्रोमा। लाउने कुराहरू सबै केबाट बन्छ? कृषिबाटै बन्ने होइन?
चना होइन, मासको दाल चना कहाँबाट आइरहेछ अहिले? सबै विदेशबाट,
सबै विदेश। तपाईँले नेपालको मटर क्यानाडाबाट आइरहेछ कि?
यार।
अनि होइन, मटर अनि सोच्नु त ल, क्यानाडाबाट यहाँ आउँदाखेरि चाहिँ सस्तो हो नि, हामीले आफ्नो बारेमा
मटर यार।
नेपाल सबै कुरा पाइन्छ क्या फेरि।
युक्रेन, क्यानाडा, भियतनाम यस्तो यस्तो कन्ट्रीबाट
यस्तो यस्तो कन्ट्रीबाट हाम्रोमा आइरहेछ भनिसकेपछि लार्जेस्ट एमाउन्ट भनेको हाम्रो खानेकुरामा गइरहेछ र खानेकुरामा हामी सेल्फ रिलायन्ट हुन सक्यौँ, is the first thing. हामीले चाहिँ चारवटा कुरा मैले इकोनोमिक डेभलपमेन्टको चारवटा पिल्लरहरू भन्छ है त। एउटा चाहिँ remittance should be substituted by production, होइन? Import and export should be balanced, होइन? यो कुराहरू होइन।
So remittance should be replace by production
भन्न खोजेको जुन बाहिरबाट चाहिँ 17 खरब रेमिटेन्स आइरह नि त, हामीले 17 खरबको चाहिँ प्रोडक्सन पहिला इम्पोर्ट सब्सटिट्युसन बाई प्रोडक्सन के, इम्पोर्टलाई चाहिँ हामीले सब्सटिट्युसन गर्नु पऱ्यो प्रोडक्सनले के।
भित्रै इन्फ्रास्ट्रक्चरमा हुनु पर्यो।
जे जे इम्पोर्ट छ नि त बाहिरबाट जे जे आइरहेछ त्यसलाई चाहिँ हामीले आफै बनाउनु पऱ्यो कि, होइन? नेपालको उत्पादनहरू हामीले देशको कुरा
ट्राई गरिरहेको छ, जस्तो करेन्ट भन्ने करेन्ट चाहिँ
एक्सपोर्ट प्रमोसन हामीले गर्नु पऱ्यो, होइन? इम्पोर्ट सब्सटिट्युसन गर्नु पऱ्यो, एक्सपोर्टलाई हामीले प्रमोसन, हामी पनि काम गरिरहेको छौँ यसमा, हाम्रो लामो छ, हामीले गर्न पनि सक्छौँ, होइन? अर्को भनेको के छ भन्दाखेरि चाहिँ हामीले प्रोडक्सन भन्नु जस्ट कृषि मात्र होइन कि, कपडाहरू भयो, होइन, टेक्नोलोजी भयो, जस्तो एपके अनलाइन डिजिटल आर्ट भयो हाम्रो, यो पनि प्रोडक्सन, it's also production, होइन? गीत भयो, म्युजिक भयो, होइन? गुडिया भयो, होइन? अर्को कुरा भनेको चाहिँ जस्तो अब के हुन्छ भन्दा एपकै कुरा गरौँ न, जस्तो
तपाईँको मुखबाट गुडिया सुन्दा वाइल्ड लाग्दो रहेछ।
गुडिया हो तपाईँको गुडिया
गुडिया भन्दाखेरि
6 अरबको सर यो गुडियाहरू आइरहेको छ कि सर, अब यो कुराहरू क्या अब
त्यो त्यो गुडिया क्या त्यही जस्तो लाग्दो रहेछ गुडिया भन्ने
6 अरबको गुडिया अति भएन
नेपालमा आइरहेछ कि बाहिरबाट।
यो गुडियासँग कसो दिइरहेको छ?
नेपालको टुटललाई डुबाएर पठाएर इनड्राइभलाई हामीले मार्केट दिएछौँ नि त।
ए अफकोर्स,
होइन, अफकोर्स हामीले दिएछौँ नि त, होइन र? नेपालको टुटल त हामीले त्यति युज गरे छैन।
नाममा प्रब्लम हुनसक्छ, किन भन्दाखेरि नाम सुन्दै टुटल भन्दा टुट्ने जस्तो क्या, अब चढ्दा चढ्दै बाइक बिग्रिन्छ।
होइन होइन, त्यो भन्दा पनि जे होस्, अर्को कुरा नेपालको आफ्नै मार्ट पनि त हुन सक्थ्यो नि त, बिग मार्ट जस्तो सबै हुन सक्थ्यो नि त, तर नेपालको छैन नि त।
अब पठाउ
मिनिसो जस्तोहरू हुन सक्थ्यो नेपालको आफ्नै, संसारभरि गोर्खा मार्ट भनेर हुन सक्थ्यो, घोटाल मार्ट हुन अरू कुराहरू हुन सक्थ्यो होइन।
हाम्रो यो
जस्तो मिनिसोहरू हामीले चाहिँ नेपालमा जति पनि छ, यो यति धेरै स्टलहरू छ, सबै कुराहरू छ होइन, त्यसलाई चाहिँ उ गर्न सक्थ्यो।
त्यसलाई के भन्छ अरे?
नेपाल कुराहरू हामीले 50% राख्न सकेको भए चाहिँ हुन्थ्यो नि त।
90 हो।
90% त नेपालको उत्पादन त्यहाँनिर छैन नि त।
तर
अर्को भनेको चाहिँ इकोनोमीको तिनवटा पिल्लर भनेको एउटा भनेको प्रोडक्सन एग्रिकल्चर,
यो एजुकेसनमा पऱ्यो। ए ओके ओके ओके।
हो
अर्को भनेको टुरिज्म होइन, अर्को भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा IT होइन।
म डुबेँ दाइ, म डुबेँ।
आइटीबाट चाहिँ हामीले यो तिनवटा सेक्टरबाट चाहिँ हामीले नेपालमा खतरा रेभेन्यू जेनेरेट गर्न सक्छौँ। किन डिजिटल त हामीले यहीँ बसेर डाँडामा बसेर नि त हामीले काम गर्न सक्छौँ, जहाँ पनि बसेर काम गर्न सक्छौँ त्यो कुराहरू होइन।
डाक्टर साहब अब एकछिन एकछिन यसो बिस्तारै ब्रेक लगाएर
होइन, अर्को मैले हजुरलाई एउटा मात्र कुरा भन्छु कि होइन, जस्तो नेपालको मेरो म प्रधानमन्त्री म केही भयो भने मैले चाहिँ सोसियल डेभलपमेन्टको सर्टेन प्लान छ, जस्तो भोकाला भोजन प्यासीलाई पनि रोगीलाई उपचार हरेक पालिकामा हरेक ठाउँमा चाहिँ त्यही होइन।
हजुरको 5वटाबाट एउटा भयो, त्यो 5वटा त प्लानबाट एउटा भयो।
अब त्यो कुराहरू भयो होइन। जस्तो अब भनौँ न एउटा भनेको मैले यो गर्छु होइन, अनि अर्को भनेको नेपालको चाहिँ मैले सबै कुरा लिगल गर्छु कि जस्तो नेपालमा गाँजा इलिगल छ, लोकल रक्सी इलिगल छ, विदेशी रक्सी ल्याएर खानु भने हाम्रो छ्याङ किन नहुने, हाम्रो तोङबा किन नहुने, हाम्रो कोदोको रक्सी किन नहुने? जब कि म छुटाउने डक्टर म खानला होइन, मैले खानला कहिले भनेको छैन। जस्तो गाँजाको त प्रोडक्टहरू हामीले बनाएर तपाईँलाई थाहा छँदैछ नि त होइन, हेमको लुगा एभ्रिथिङ छ नि त।
हेमको लुगा छ, सबै कुरा राम्रो दामी पनि हुन्छ, सबै कुरा दामी छ।
नेपालमा गाँजा अवैधानिक 1973मा चाहिँ अमेरिका गरिब थियो, इकोनोमिक क्राइसिस थियो, नेपाल धनी थियो। अमेरिकाको युवाहरू भागेर कहाँ गयो कहाँ गयो भन्ने भयो, त्यसै अध्ययन गर्यो। त्यस्तै रिचार्ड निक्सनको बुढीले अध्ययन गर्दाखेरि र नान्सी र त्यो मिलेर अध्ययन गर्दाखेरि अनि यिनीहरू युवाहरू सबै नेपाल आएर बस्दो रहेछ होइन, जिमी हेन्ड्रिक्स पनि है, बब मार्ली पनि है, सबैजना यहीँ काठमाडौँ आएर बस्दो रहेछ भनिसकेपछि नेपालमा इलिगल गराएर आफ्नो देशमा अर्को वर्ष लिगल गरे।
सबैजना
कति
जिन्दगीमा
सुनखानी छ,
छ? 47वटा सुन खानी, युरेनियम खानी छ।
युरेनियम कहाँ?
युरेनियम नेपालको चारवटा जिल्लामा भेटेको छ
कता
अस्ति भर्खर भेटेको होइन
अहिलेसम्म होइन।
कता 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 कता
त, त्यो त भर्खर भेटेको
एउटा भनेको मुस्ताङको भेटेको छ, मुस्ताङको लोमाङथाङमा हामीले चाहिँ त्यहाँनिर भेटेको छ। अर्को भनेको कालीकोटमा।
गएर जग्गा जग्गा किन्दा हुन्छ त,
त्यो तपाईँले अब त्यो it's a big project के। तपाईँको रुबी नै भनौँ न, रुबी 1 किलो कति पर्छ
पर्ला नि करोडौँ,
यार, राम्रो पर्ला नि।
होइन? 15 करोड पर्छ 1 किलो रुबीको।
15 करोड।
अनि के छ भन्दाखेरि अब होइन, हामीलाई त त्यो हिरा चाहिएर सुन चाहिएर गएको पनि होइन होइन। म त्यहाँ के के छ भनेर खोज्न गएको कि विज्ञको टोली बोकेर गएको हो, विज्ञको टोली एक्सपर्टहरूको टोली बोकेर गएको हो।
त्यही त, पक्रिनु त भयो नि, तपाईँले पक्रिनु त भयो नि।
त्यहाँनिर जाँदा जस्तो युरेनियम खाने अर्को भने कालीकोटमा हाम्रो भेटेको छ, मकवानपुर गढीको अलिकति माथिपट्टि त्यहाँनिर युरेनियमको अर्को भेटेको छ होइन। अहिले हामीले चाहिँ अर्को जाजरकोटको एउटा ठाउँमा र अर्को 2-3 ठाउँमा चाहिँ हाम्रो ऊ भइरहेको छ, स्टडी भइरहेको छ। त्यहाँ पनि potential there should be uranium भनेर हाम्रो भिडियो एक्सरे जस्तो हुन्छ कि यो ल्यान्डको एक्सरे पनि, त्यो हेर्दाखेरि चाहिँ हाम्रो तलपट्टि के छ थाहा हुन्छ कि। जस्तो नवलपरासीको सुन के अरे फलाम खानी कतिको 10 खरबको फलाम खानी नवलपरासी हङ्सी सिमेन्टनिर छ होइन, सिद्धवा माथिपट्टि पनि छ, यहीँ माथि एक पनि छ
ए 10 खरबको होङ्सी सिमेन्टले पारिसक्यो हात आफ्नो।
त्यहाँनिर छ। अब त्यो चाहिँ त्यो त्यसैको लागि हो कि के हो,
कस्तो त्यहाँनिर त त्यत्तिकै हो त, त्यो एक्सिडेन्टलै होइन नि त नि, होङ्सीले हानिसक्यो नि।
अब त्यही भनेको हो, राइट। तपाईँले बुझ्नुभयो नि कुरा हो, त्यो बुझ्नुभयो नि त, त्यो कुरा बुझ्नुभयो नि है।
के कुरा गरे सिमेन्टको कुरामा मलाई चुन हानिरहेको रहेछ।
एक्सिडेन्टले हुन्छ त होइन,
अनि तपाईँ जे होस् अब नेपालको तपाईँले दैलेख के पेट्रोल खाने यो ग्यास खाने भनौँ न
म भन्छु त्यो होइन, अब होङ्सी प्रोबेब्ली सिमेन्ट 28 अर्बको प्रोजेक्ट होला, त्यो 28 अर्बको प्रोजेक्ट होला, तर अब 10 खर्बको त त्यहाँ त सुनै छ मुजी त। अनि जस्ट
सबैलाई थाहा छ त, सबैलाई थाहा छ
होइन, त
इमेजिन
क्या त्यो कुरा,
फलाम छ त्यहाँनिर।
फलाम छ, अनि
अनि
हो कि त सबैलाई थाहा छ क्या।
8 अर्ब नेपाली 20 अर्ब चाइनिज हो के अरे।
अनि
Come on man,
छोडिदिनु
अनि त्यही भने
I don't
न त्यो
कि हो,
है, check the facts, check the facts.
दाइ, धेरै हो क्या तपाईँ, हाम्रो त पुरै
चेक गरौँ है त हाम्रो कुराहरू
हामीलाई थाहा छ,
धेरै भरियो क्या त,
सबै कुरा चेक गरौँ।
तर त्यो त्यसको नजिकै हुनलाई त त्यो त एक्सिडेन्टल होइन नि त ब्रदर, हो र?
अनि होइन, it's not accidental के है, it's not accidental.
हामी धेरै भरिदियौँ क्या दाइ।
नेपालमा चाहिँ केही पनि कुरा हामीले जस्तो हरियो वन नेपालको धन भन्ने पहिला थियो नि त।
भइरहेको छ त्यसो भए त मुजी।
वन भनेको मैले साल मात्र भनेको होइन, वनमा के के छ थाहा छ नेपालको? साल त मैले भने तपाईँले झापादेखि दार्चुलासम्म दाहिने पनि साल देब्रे पनि साल छ कि छैन होइन?
त्यहाँतिर ब्रो एउटा कुरा गरौँ भनेपछि अहिलेसम्म
सालको तलपट्टि के हुन्छ भन्दा थाकल हुन्छ। थाकल भनेको चाहिँ के हुन्छ भन्दा थाकल भन्ने सुन्नुभएको छ हजुरहरूले
हामी त महाकाल वाइल्ड भइदियो। ठ्याक्क छैन, के हो ठ्याक्क
मैले थाकल साकल सुनेको छैन ब्रो, मैले भन्न
होइन?
दाइ?
खोजेको
थाकल भनेको चाहिँ एउटा सालको तलपट्टि थाकलै थाकल छ, नेपालभरि वाइल्ड धेरै छ क्या, यो खरबौँ खरबको थाकल छ।
के हो दाइ त्यो भने के हो दाइ भन्नु?
त्यो चाहिँ भनेको एउटा प्लान्ट हो, त्यसको चाहिँ हाँगा हुन्छ होइन, अनि चाहिँ त्यसको चाहिँ हाँगा हुन्छ, त्यो हाँगाबाट चाहिँ फाइबर बन्छ कि, त्यो फाइबर भनेको जिन्स पनि बन्छ, त्यो फाइबरबाट ब्याग पनि बन्छ, बुटोलमै बनाउँछ, म हजुरलाई देखाउँछु थाकलको ब्यागहरू, थाकलको सबै कुराहरू होइन।
जरा छरेर जाने? ए ओके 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 ओके।
त्यसको तलपट्टि चाहिँ यत्रो दाना हुन्छ कि, डल्लो हुन्छ भन्नु खोजेको, यत्रो गिठा जस्तो भनौँ न के तरुल जस्तो हुन्छ कि, त्यो भनेको एकदम हाई सोर्स अफ प्रोटिन हो कि। त्यसको पाउडर मात्र अहिले भनौँ न तपाईँले भर्खरै सर्च गर्नु लगभग हजारौँ रुपियाँ किलोमा बिक्छ क्या त्यसको पाउडर। जङ्गलभरि वाइल्ड धेरै छ क्या। मैले जाजरकोटको र अस्ति हामी रुकुमको जङ्गल अनि माथिपट्टि हामी सिस्ने भनेको जुम्लाको सिस्ने हिमालको जङ्गलमा हामी त्यहाँ हेर्दाखेरि के त्यहाँनिर हामीले के भेट्न रातो च्याउहरू भेट्यौँ कि होइन।
होइन ब्रोले यो कुन नेपालको कुरा गरे? यही नेपालको कुरा गरे
यही नेपाल हो के सर, यही नेपाल हाम्रै नेपाल हो।
कि मुझे निकोलस भुसालकै नेपाल हो यो? के हो यो? साँच्चै कि छ यो ब्रो?
हजुर दाइको गर्नु डर लाग्छ क्या
होइन भने ब्रो यो साँच्चैको आफूलाई
जाम न त एक दिन हेर्न जाम, भर्खरै हेर्नु, आफैले हेर्नु थाकल छ कि छैन, साल छ कि छैन है।
जस्तै जस्तो दाइ सुन्नु होइन, हजुरलाई मैले एउटा दाइ एउटा क्वेसन सोध्छु कि दाइ,
नेपालमा हाम्रो चाहिँ के भन्दा हाम्रो शिक्षामा कहाँनिर प्रब्लम भइदियो भन्दा
अनि के पछि भुराएर साइको हान्ने जे पाइदियो भन्दा त होइन नि, किन यो नेपाल कस्तो नेपाल
त्यो दाइ हजुरलाई मैले एउटा कुरा सोध्छु होइन दाइ,
होइन होइन
हो क्या यो?
ठिक छ
होइन, त्यही भएर चाहिँ नेपालको केही पनि रिसोर्स जस्तो अनि त्यो मैले रातो च्याउको कुरा गरेँ नि त, एउटा मात्र मैले हजुरलाई भनेँ ल।
दाइ।
प्लिज च्याउको कुरा गरौँ।
नेपालमा च्याउको कुरा गरौँ न त होइन। च्याउमा रातो च्याउ भन्ने हुन्छ कि ग्यानोडर्मा लुसिडम भन्छ कि, त्यो भने it's miracle medicine भन्छ। भर्खरै फ्याक्ट हेर्नु होइन, Turkish journal of medicine, Turkish journal of एग्रिकल्चरमा है त there are lots of यो भने क्यान्सरको पनि औषधि। यसमा चाहिँ के के पाइन्छ भन्दाखेरि दिमागको लागि चाहिने टर्पेन्टिनोइड, जुन प्यारालाइसिस भएको बिरामी, सुस्त मनस्थिति, त्योहरूलाई चाहिँ टर्पेन्टिनोइडले एकदम ब्रेन एक्टिभेट गर्छ, त्यो हुन्छ। अर्को मुटुलाई चाहिने एडिनोसिन भनेको चाहिँ मुटुलाई बचाउँछ होइन, कार्डियो प्रोटेक्टिभ। अर्को त्यसमा हाई फाइबर हुन्छ, त्यसले चाहिँ हाम्रो पेटलाई बचाउँछ।
कहाँ छ यो च्याउ?
होइन, यो जङ्गलभरि छ क्या सर यो च्याउहरू के खास है
सो यसलाई इन्डस्ट्रियल प्रडक्सन गर्न मिल्छ?
त्यो माइन्ड नगर्नु होइन।
मिल्छ। हामीले इन्डस्ट्रियल प्रोडक्सन पाल्पामा गरेछौँ, हाम्रो फ्याक्ट्री छ है त रातो च्याउको।
खोइ त मैले रातो च्याउको बारेमा पनि थाहा छैन, मैले खाए पनि छैन।
होइन, तपाईँलाई इन्ट्रेस्टै छैन नि त हामीलाई यो कुरामा। हामीलाई त को प्रधानमन्त्री बन्ने, को मेयर बन्ने, हामीलाई यो कुरामा मतलब होइन कि तपाईँ होइन, हामी एभरेज नेपालीलाई यो कुरामा इन्ट्रेस्टै छैन कि।
होइन ब्रदर, अबि त्यस्तो केही पनि छैन त, त्यस्तो होइन।
हाम्रो एजुकेसनमा कहाँनिर प्रब्लम भयो, म एजुकेसन कुरा गर्छु ल थोरै है।
अहिले सुन्नु न,
होइन, रातो च्याउको बारेमा किन थाहा भएन त हामीलाई?
थाहा भएन, सुन्नु न
रातो च्याउको प्राइस हेर्नु न, अमेरिकामा अहिले 5 लाख रुपियाँ किलो पर्छ कि एक किलोको।
अनि त्यो रातो च्याउ कहाँ बन्न? जाजरकोटमा?
उम्रिरहेको छ यहाँ, त्यही पनि 5 लाख किलो पनि के कुरा त यो त अब
जति पनि जङ्गलभरि नै छ क्या। क्यान्सरको पनि औषधि हो फेरि रातो च्याउ भनेको, फेरि क्यान्सरको वाइल्ड खतरा औषधि हो फेरि यो। अर्जिमोनियम भन्ने हुन्छ, त्यो चाहिँ इम्युनिटी बुस्टर हो।
डाक्टर साहब, तपाईँले भनेको कुराहरू यदि
दिन्छ कि
कुरा
फ्याक्चुअल करेक्ट हो भने त नेपाल त अति बबाल ठाउँ होइन।
होइन, मैले बुझिनँ क्या दाइ।
त्यही मैले यत्तिकै करोडपति बनाउँछु भन्छु
दाइ सुन्नु न, त्यही भनेको दाइ, सुन्नु न दाइ, हजुरले भन्नु
अनि मैले हावा तरिकाले करोडपति बनाउँछु भन्छु
होइन तपाईँले
होइन दाइ,
होला त।
भने यदि हो,
नेपालको मैले तपाईँलाई पानीको मात्र पहिला मैले पानीको
दाइ
मलाई साइको भए पनि
कुरा थप्छु ल, यस्तै हल्का साइको नै छ यो पनि कुरा है होइन।
भन्नु भन्नु
जस्तो गोसाइकुण्डको पानी छ नि सर होइन, त्यसमा के पाइन्छ थाहा छ हजुरलाई?
साइको भएन क्या हजुर दाइ।
फेरि के अरे पोलिफिनोल
पोलिफिनोल पाइन्छ। पोलिफिनोल भएको पानी कति पर्छ भने भर्खर चेक गर्नु त, $400 एक लिटरको।
$4,000 होला। ए $400, ओके।
कति छ? 16वटा ठाउँमा पाइन्छ फेरि नेपालको।
आमै त्यही हो, मैले अघि नेपालको युनिक युनिक कुराहरू,
अनि एक लिटर पानीको 50,000 पर्छ, 60,000 पर्छ भने महिनाभरि किन काम गर्ने एक लिटर पानी बेचेपछि चलेको नि।
पानी त आफै बनिरहेछ त त्यहाँ
त्यही त आफै गइरहेछ। संसारको वान त महँगो वाटर ग्लेसियर वाटर हो नि त, हाम्रो पानी त ग्लेसियर वाटर हो नि त।
भनेपछि, तर यो गइ त रहेछ होला नि त, हामीले थाहा पो नपाए त।
जस्तो अब कस्तो हाम्रो एउटा डक्टर केयर भन्ने कम्पनी छ, त्यो कम्पनीबाट हामीले चाहिँ यो पोलिफिनोल सहितको वाटर बेच्छौँ होइन।
कहाँ खोइ, कहाँ खोइ, मलाई खोइ,
ए मसँग छ दाइ, मसँग त मैले चाहिँ
होइन, भर्खर हेर्नु, होइन, भर्खर हेर्नु,
where is that water bro?
नेपाली सिराएको मसँग त्यो मैले सुनेको छु दाइ।
मैले तपाईँलाई एभाइलेबल गराउँछु होइन, मैले एभाइलेबल
मलाई चाहिँ थाहा छ,
कुन
गराउँछु है।
तपाईँको घरसम्म आउने खालको हो
ब्रान्डको वाटर हो यो?
यो डक्टर केयर भन्ने ब्रान्ड हो है,
क्या त्यही होइन त, त्यही होइन त, घरसम्म आउने बेला होइन त।
मलाई बिहान यो
हो है।
एक्ज्याक्टली
पोलिफिनल भएको पानी सहित त्यो रातो च्याउ,
ढुक्क। तपाईँलाई थाहा छ टाइगर टेल भन्ने अर्को हुन्छ, लायन्स गेट भन्ने अर्को मसरुम हुन्छ, च्याउको नाम हो कि यिनीहरू, लायन्स गेट
लाइन टाइगर टेल भनेको के? ए
छोडिदिनु तपाईँ रातोमा फोकस गर्नु।
होइन। टर्की टेल भन्ने मसरुम हेर्नु न, नेपालमा जति पनि पाइन्छ फेरि यो कुराहरू। फेरि तपाईँले गुच्ची च्याउ छ नि, त्यो चाहिँ कहाँनिर पाइन्छ? गुच्ची च्याउ भनेको मोदीले खाने च्याउ होइन, होइन
गुच्ची चाहिँ हो रे आम्बो।
मोदी
मोदीले खाने च्याउ चाहिँ गुच्ची च्याउ हो क्या,
गुची च्याउ भने त्यो साइकेडेलिक।
होइन होइन गुच्ची होइन, त्यो भनेको छुट्टै हो, साइकेडेलिक मसरुम छुट्टै के
गुच्ची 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 ब्याङ्कले बनाउनु दाइ तपाईँ क्या।
ओके, साइकेडेलिक मसरुमको बारेमा कुरा गर्नु, तपाईँले हान्नुभएको छ साइकेडेलिक मसरुम?
होइन। मैले छैन सर, त त्यसको मैले अध्ययन गरेको छु, हामीलाई पढ्नै पर्छ, जान्नै पर्छ। एडिक्सन डिपार्टमेन्टको इन्चार्ज भएर काम गरेको छु कि, डिएडिक्सन डिपार्टमेन्ट भन्ने छ टिचिङ हस्पिटलमा, म त्यो यसको चाहिँ इन्चार्ज भएर धेरै महिना मैले त्यहाँ 5-6 महिना चाहिँ काम गरेको छु है।
ए ओके,
त्यहाँ चाहिँ हामीले ड्रग
होइन, बिचमा डक्टर साहबको एउटा अलिकति रङ नेरेटिभ आयो नि त।
रक्सी छुटाउँछौँ होइन हामीले चाहिँ। अब स्पेसल्ली हाम्रोमा चाहिँ गाँजाभन्दा पनि धेरै जसो चाहिँ होइन, गाँजा चाहिँ हामीले छुटाउँछौँ, तर मेनली चाहिँ हामीले रक्सी बढी छ र अर्को ड्रगहरू ब्राउन सुगरहरू बढी छ कि।
नेपालमा रक्सी बढी छ है
यसको हामीले तिनवटा फेजमा छुटाउँछौँ। कसरी छुटाउँछौँ भन्दाखेरि चाहिँ पहिला डिटक्स फेज हुन्छ कि। डिटक्स फेजमा चाहिँ हामीले जस्तो रक्सी खाने मान्छेहरूलाई चाहिँ एकदम सिजरहरू हुने होइन, पहिला चाहिँ भनौँ न एकदमै तलतल त्यो कुराहरू हुने होइन। अनि फेरि यो रेगुलर खाने मान्छेहरू रक्सी is very harmful. अनि त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हामीले अब त्यसको डिपेन्डेन्स कुन लेभलमा छ, युजमा छ कि होइन, मिसयुजमा छ कि, या भनौँ न एडिक्सनमा छ कि होइन, अनि डिपेन्डेन्समा छ कि भन्ने हामीले छुट्याउँछौँ। क्राइटेरियाहरू हुन्छ, त्यो अनुसार छुट्याएर चाहिँ हामीले हेरेर हामीले चाहिँ स्कोरहरू हुन्छ, अडिट स्कोर हुन्छ, अडिट स्कोर या सिवाई स्कोर हुन्छ, त्यसको स्कोर हेरेर चाहिँ हामीले कति छ स्कोर होइन। अब त्यसमा चाहिँ 8 भन्दा माथि आयो भने उपचार गर्ने, कम आयो भने चाहिँ नगर्ने, त्यो खालको चाहिँ डिपेन्डेन्स हेरेर हुन्छ। एज अ डक्टर मैले तिनवटा फेजमा, एउटा चाहिँ पहिला डिटक्स गर्छौँ हामीले, एभ्रिथिङ is a problem के होइन।
सबसे बिगेस्ट प्रब्लम चाहिँ के हो भन्नुहोस् क्या?
होइन, बिगेस्ट प्रब्लम भनेको चाहिँ यो उहरू brown sugar is the biggest problem.
है,
किन भन्दाखेरि चाहिँ opioids are the biggest problem. किन होइन, किन भन्दाखेरि यसको छुटाउन लास्टै गाह्रो हुन्छ क्या।
ओपिएट्सहरू चाहिँ
हामीले तिनवटा, एउटा पहिला चाहिँ डिटक्स गर्छौँ, सेकेन्डमा हामीले एमआई गर्छौँ, मोटिभेसनल इन्टरभ्यू गर्छौँ, थर्डमा चाहिँ रिल्याप्स प्रिभेन्सन गर्नको लागि।
गाजा लिगलाइज गरेर किसान कसरी धनी हुने मलाई भनिदिनु त।
अनि किसानको कमाइ 4 गुणा, किसान कमाइ अहिले कति छ? नेपाली किसानले एभरेजमा कति कमाउँछ अहिले?
गाजा लिगलाइज गरेर अहिले
4,000 जति कमाउँछ महिनामा, त्यसले केही पनि हुँदैन कि। राम्रोसँग खेती गऱ्यो भने कति कमाउँछ भन्दाखेरि त्यसले 8,000 कमाउँछ कि। तर अनि केही पनि हुँदैन कि त्यसले एभरेजमा कि यो
महिनाको
जस्तो इयर सालभरि सिजनको बालीको टोटल प्रफिट गरेर पर मन्थको एभरेज निकाल्दाखेरि 4,000 एभरेज हो।
अहिलेको पर मन्थको हिसाब गर्दाखेरि त्यो हुन्छ, त्यति आउँछ हो। अब हामीले गाँजाले चाहिँ अर्को 8,000 दिन सक्छ कि। भन्न खोजेको चाहिँ एउटा घरमा एकजना मान्छेले 16,000 कमायो भने चारजना मान्छेले खेती त 64,000 भयो भने त खर्च चल्यो नि त त्यो कुराहरू।
त्यसले अनि अर्को 4 जना मारी पनि त रहेछ नि त दाइ, भइरहेछ नि त।
तपाईँ के बुझ्नु भन्दाखेरि चाहिँ होइन, अहिले भन्नु त मैले लिगल गर्न खोज्नु भनेको खानालाई लिगल भन्न खोजेको होइन कि।
Cannabis legalization, medicinal, industrial.
It should be भन्नु मैले Industrial प्रोडक्सनका लागि होइन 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 होइन, इन्डस्ट्रियल प्रोडक्सनका लागि र औषधि प्रोडक्सनका लागि 127वटा जडीबुटीको औषधि चाहिँ केबाट बन्छ?
पर्सनली त म पनि मान्छु होइन, लिगल हुनुपर्छ है।
गाँजा चाहिन्छ। हर्रो बर्रो अम्ला चिराइतो र गाँजा is the जडीबुटी है त, मेन पञ्च जडीबुटी भन्छ यिनीहरूलाई होइन। अर्को कुरा मेरो मेडिकलमा चाहिँ के हुन्छ भन्दाखेरि दुई चारवटा यस्तो रोगहरू छ जुनको औषधि भनेको यही मात्र छ कि। जस्तो जस्ट लाइक इक्जाम्पल सिजर, लेनक्स गेस्टाउट सिजरहरू होइन, यो डायबिटिस सिन्ड्रोमहरू अनि यो कुराहरू, यसलाई चाहिँ एफडिएले एप्रुभ गरेर निमोलोन, ड्रोनाबिनोल र भनौँ न होइन, अनि यसरी
हजुरको सिजरको एक्सट्रिम सिजर त्यही हो, त्यही हो। काम बनाउँछ बडीलाई।
यो औषधिहरू बनिसकेको छ र मार्केटमा पनि एभाइलेबल छ होइन यो औषधिहरू होइन। अर्को कुरा भनेको 97वटा रोगहरूको लागि चाहिँ अहिले ट्रायल भइरहेछ कि होइन, यो भनौँ न विभिन्न देशहरूमा चाहिँ यो विभिन्न जस्तो अब मल्टिपल स्क्लेरोसिसदेखि लिएर होइन, इभन क्यान्सरको जुन केमोथेरापी दिँदाखेरि चाहिँ मान्छेको अब भोक नलाग्ने समस्या, निद्रा नलाग्ने समस्या, त्यसका लागि पनि अहिले भइरहेछ होइन, एकदम झन् बेनिफिसियल देखाएको छ त्यहाँनिर। अर्को भनेको चाहिँ अब भनौँ न पेनको समस्या, क्रोनिक पेन सिन्ड्रोमहरू, त्यसका लागि देखेको छ होइन।
चिल हुन्छ।
अर्को कुरा भनेको चाहिँ एकदम धेरैवटा रोगहरू के होइन, 97वटा रोगहरूको लागि चाहिँ देखेको छ। सबैको नाम भन्यो भने रात बित्छ होइन। जस्ट के छ भन्दाखेरि चाहिँ मैले के भन्नु खोजेँ भन्दा चाइनाले अहिले कतिको गाँजाको प्रोडक्ट बेच्छ हजुरलाई थाहा छ?
छैन त।
कति खरब?
30 खरबभन्दा धेरैको गाँजाको प्रोडक्ट। इन्डियाले कतिको बेच्छ?
इन्डियाले टन्नै बेच्छ होला नि।
इन्डियाले 28देखि 29 खरब जतिकै बेच्छ। अमेरिकाले अराउन्ड $62 बिलियन भन्न खोजेको, $52 बिलियन भन्न खोजेको चाहिँ होइन होइन, क्यानाबिस रिलेटेड प्रोडक्टहरू $50 बिलियन अराउन्ड 60-70 खरबको बेच्छ।
त्यही क्यानाबिस रिलेटेड प्रडक्टहरू, एडिबल्स, चक्लेट
क्यानाडाले कतिको बेच्छ होइन?
अनि यो भनेको कस्तो सबै मार्केट के चाहिँ को मार्केट यो?
50-60 खरबको।
जस्तो चर्चु
हेम्प प्रोडक्टहरू, सबै प्रोडक्टहरू के तिनवटा प्रकारको गाँजा हुन्छ होइन।
दाइ यस्तो
गाँजाको बारेमा हामी धेरै कुरा अरू कुरा गरौँ।
माइल्ड
जस्तो के हुन्छ भन्दा क्यानाबिस इन्डिका, क्यानाबिस स्याटिभा र क्यानाबिस रुद्रालिस, तिन टाइपको हुन्छ होइन
एक्ज्याक्टली
रुद्रालिस
होइन। अनि यो भनेको चाहिँ अब भनौँ न अब स्याटिभाहरू एउटा हेम्प हुन्छ, 0.3%भन्दा कम भएको चाहिँ टिएचसी भएको त्यसलाई हेम्प भन्छ। त्योभन्दा बढी भएकोलाई हामीले चाहिँ के भन्छ, म्यारिवाना भन्छ होइन।
मेरिना
अनि त्यो हेम्प र म्यारिवानामा भइसकेपछि हामीले चाहिँ हेम्पमा चाहिँ हाम्रो मोर फोकस्ड हो होइन। जस्तो गाँजाको बोक्राबाट हामीले के बनाउँछौँ भन्दा कपडा बनाउँछौँ, गाँजाको डाँठबाट के बनाउँछौँ, इट्टा बनाउँछौँ, गाँजाको पातबाट के भन्छ चिया बनाउँछौँ, गाँजाको दानाबाट के बनाउँछौँ हामीले होइन, त्यसको तेल निकालेर हेम्पसिड ओइल बनाउँछौँ होइन।
कपडा बनाउँछ। एक्ज्याक्टली एक्ज्याक्टली
र हेम्पसिड ओइल बनाउँदाखेरि बाँकी रहेको पिना हुन्छ नि, त्यसबाट के भन्छ प्रोटिन पाउडर बन्छ, नथिङ is West होइन।
केही पनि छैन हाम्रो।
अनि साबुन बन्छ, सेम्पू बन्छ होइन, चाउमिन बन्छ, सबै प्लास्टिक बन्छ।
चाउमिन
हाम्रो एजुकेसनमा कहाँनिर मैले एजुकेसन कुरा गर्छु ल प्लिज एकछिन है होइन।
ल छेदो नै छैन भन्दिनँ म पनि।
एजुकेसनमा कहाँनिर प्रब्लम छ भन्दाखेरि हाम्रो एजुकेसन चाहिँ एसुकुल भएको छ कि गुरुकुलबाट के होइन। एसुकुलमा के भएको छ भने हामीले विदेशीको नोकरी चाकरी गर्ने मात्र पढेको छौँ कि हामी स्कुलमा चारवटा कुरा गलत पढाइयो। एउटा भनेको दुई ढुङ्गा बिचको तरुल होइन, हाम्रो देश दुई ढुङ्गा बिचको हिरा हो, चिन्न नसक्यो, ढुङ्गाको बिचमा हिराको हुन्छ, माटोको बिचमा तरुल हुन्छ, यो कुरा हामी सबैले बुझ्न जरुरी छ होइन। अर्को कुरा भनेको
होइन, यो पढाउँदाखेरि म एकदम एडोलेसेन्स थिएँ, त्यही भएर दुई उसको बिचको तरुल भन्दा मलाई एउटा चिज मात्रै याद आउँथ्यो। मैले खासै त्यो पोलिटिक्सवाला सोचिनँ।
के पढ्
अरे ठिक छ होइन, it's okay होइन। अर्को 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 के कुरा गलत भएको छ भन्दाखेरि चाहिँ सानो छ खेत सानो छ बारी सानै छ जान, नगरी काम पुग्दैन खान साँझ र बिहान भनेर किसान भनेको एकदम गरिब हो, पढेको पढ लेखेको मान्छेले हलो छुने जो होइन, किसान गर्ने जो होइन, खेतीपाती गर्ने जो होइन भनेर चाहिँ हामीलाई चाहिँ दास बनाइएको छ कि खास।
मैले कहिले त्यो पोलिटिक्स हो न हो
अर्को कुरा गलत त्यहाँनिर पढाइएको छ कि 5 कक्षामा पढ्दाखेरि चाहिँ 5 देखि 10 कक्षासम्म हामीलाई के गलत पढाइएको छ भन्दा नेपालमा 5वटा कुरा मात्र छ भनेर पढाइएको छ कि। तपाईँले पनि लेख्नु सोसियल स्टडीमा हामीले जहिले पनि के लेख्यौँ भन्दाखेरि यो देशमा एउटा भनेको अनइम्प्लोइमेन्ट छ। यतिचोटि अनइम्प्लोइमेन्ट छ भनेर लेखियो कि जिन्दगीमा यो देशमा इम्प्लोइमेन्ट सोच्नै सकेन, साइकोलोजिकल ह्याकिङ भयो क्या त्यहाँनिर।
त्यही भएर हो
अर्को गरिबी छ, यतिचोटि पोभर्टी छ भनेर लेखियो कि हामीले एक्जाममा जिन्दगीमा यो देश धनी होला हामीले कहिले सोच्नै सकेन कि होइन।
प्रोग्रामिङ भयो।
प्रोग्रामिङ, साइकोलोजिकल माइन्ड प्रोग्रामिङ भयो कि।
यो सबै ब्रेक गर्नुपर्छ नि होइन सर, डाक्टर साहब?
अनि अर्को कुरा सुन्नु न है, अर्को कुरा भनेको चाहिँ नेपालमा हामीले पोलिटिकल इन्स्टेबिलिटी छ, पोलिटिकल स्टेबिलिटी होला हामीले कहिले सोच्नै सकेनौँ कि होइन। अर्को कुरा भनेको फोहोर छ, यो देश सफा गर्ने भनेर हामीले कहिले सोच्नै सकेनौँ कि खास। हामीलाई सफा गर्न सिकाएन कि इन्भाइरोमेन्ट पढाएर कि सर। अब फोहोर भन्ने भ्रम हो, हरेक एभ्रिथिङ is resource भनेर पढाउनु त सक्थ्यो नि त, यिनीहरूले पढाएनन् कि त्यो कुराहरू कि होइन। अर्को भनेको चाहिँ माइग्रेसन छ भनेर उनीहरू धनी हामी गरिब भनेर पढायो कि। अनि हामी 18 वर्ष नपुग्दै हामीलाई के गलत सिकाएर के गलत पढायो भन्दाखेरि त यो पार्टी, त यो पार्टी, त यो जात, त यो पार्टी, यो पार्टी, त यो, हामीलाई डिभाइड गरियो क्या सर। पहिला हामीलाई जातका नाममा डिभाइड गर्यो, त्यसपछि वर्गका नाममा डिभाइड गर्यो, त्यसपछि पार्टीका नाममा डिभाइड, अहिले आएर पुस्ताका नाममा डिभाइड गर्न खोजिँदैछ हामीलाई होइन। यो जेनजी जेन हामी सबै नेपाली, हामी सबै वीर गोर्खाली भन्ने भाव हामीमा कहिल्यै भएन कि। तपाईँको भन्दा कसैले काङ्ग्रेस भन्छ, म नेपाली भन्नुहोस् न कसैले यार, म वीर गोर्खाली हो भन्नुहोस् न कसैले होइन। त्यहाँनिर हाम्रो एजुकेसनमा प्रब्लम भयो कि हाम्रो देशमा कसैले यतिवटा खानी छ भनेर पढाइयो, पढाइएन होइन। हाम्रो देशमा भनौँ न
हाम्रो देशमा पढाइ खानी त पढाइयो, खाइनी
होइन। अर्को हाम्रो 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 कल्चर पढाइयो
हाम्रो पढाएकै खानालाई होला, खानै पढाएको होइन।
होइन होइन। जस्तो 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 हजुरले हजुरले
लाइक उसले नेताले नि खाना सिकायो, उसले सिकायो, डक्टर पनि नेता, सबै लाइक सबैले खाने हो नि, खाने बबाल हो नि हाम्रो देशमा खाने त ब्रो।
होइन, जस्तो हामीले चाहिँ कल्चर पढाइयो, संस्कार संस्कृति, दसैँ किन मनाइन्छ हामीले बिर्सिसक्यौँ कि सर
चाहिँ
किन मनाइन्छ भन्नु त?
होइन।
खै स्यामसङमा अफर हुन्छ त्यही भएर, स्यामसङले अफर दिन्छ त्यही भएर।
जस्तो अब त्यसको अफर, त्यसको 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 भ्यालु के हो होइन होइन होइन, हामीले बिर्स्यौँ के। हाम्रो देशमा कतिवटा पर्वहरू हुन्थ्यो, कतिवटा थाहा छ हजुरलाई?
दसैँ रमाइलो किन हुन्छ? स्यामसङले अफर दिन्छ त्यही भएर
जस्तो म हजुरलाई चाहिँ हाम्रो देश भनेको चाहिँ कस्तो देश हो भन्दाखेरि चाहिँ मेला पर्वको देश हो कि सर है।
हो नि, हो नि।
मकै काट्ने मेला, धान काट्ने मेला, गहुँ काट्ने मेला होइन, अनि मकै छोडाउने मेला, एभ्रिथिङ मेला पर्व हो कि।
जहिले रमाइलो रमाइलो।
अर्म पर्म ऐचो पैचो, एउटाले गीत गाउने, एउटाले नाच्ने, नाच्दै गाउँदै आज यसको घरमा गएर धान रोप्ने, भोलि उसको घरमा गएर धान रोप्ने, पर्सि उसको घरमा, हाम्रो यस्तो कल्चर हो नि त हाम्रो यो कल्चर हो नि त। कसैको नोकर हुनलाई हामी नोकरी गर्ने कल्चर होइन नि त। कसैको कहीँ गएर गिर्नलाई जागिरे कल्चर होइन, कसैको चाकरी गर्ने हाम्रो चाकरवाला कल्चर होइन, नोकर चाकरवाला हाम्रो कल्चर होइन नि त। तर हाम्रो कल्चरमाथि प्रहार गरेर हाम्रो अर्म पर्म ऐचो भयो। 365 दिनमा 364 दिन चाड हुन्छ क्या, हाम्रो मेला पर्व हुन्छ कि खास हाम्रो क्यालेन्डर हेऱ्यो भने चाहिँ। अनि तपाईँहरूलाई कतिको थाहा छ, अलिकति मान्छेहरूले यो कुराहरू भन्छ होइन, तर सबै कुरा पत्ता लगाउनु चाहिँ हाम्रै ऋषि मुनि हाम्रै पुर्खाले हो क्या। फेरि
त्यसो हाम्रो डाक्टर साहब, त्यसो त हामीले त एआई र रोबोटिक्स हामीले यस्तो म्यासिभ युज गर्नुपर्छ कि हामीले जहिले पनि चाडपर्व मनाउने अनि एआई र रोबोटिक्सले चाहिँ काम हान्ने क्या, पुरा खेत खनिदिने रोबोट छ होइन।
हामी खतरा हो कि हामी नेपाली खतरा हो? तपाईँलाई संस्कृत भनेको झुरे लाग्ला, इङ्ग्लिस खतरा लाग्ला होइन होइन।
लाग्दैन मलाई, लाग्दैन, त्यस्तो लाग्दैन।
तर के भन्दा संस्कृत भनेको चाहिँ अङ्ग्रेजीको पनि बाउ हो कि होइन।
त यस्तो के
Even mother language of every language including English के संस्कृत भनेको 1 2 3 4 नै हामीले पत्ता लगाएको, 1 2 3 4 यिनीहरूको होइन, हाम्रैबाट चोरेर लगाएर बनाएको। क्यालेन्डर हामीले पत्ता लगाएको, पहिला हामी 2082मा पुगिसक्यौँ, यिनीहरू भर्खरै 25 26मा छन् भर्खरै यिनीहरू होइन, हाम्रैबाट चोरेर लगाएर यिनीहरूले बनाएको होइन। अनि हामीले चाहिँ यो सबै यो विश्व ब्रह्माण्डको कुराहरू चाहिँ यो लोक सबै कुराहरू चाहिँ इभन यो अङ्ग्रेजहरूले चाहिँ यो मुनसम्मको डिस्टेन्स नाप्न पनि हाम्रै वेद चाहिएको कि।
हो,
हाम्रो वेद हेऱ्यो भने प्रभु होइन, हाम्रो आयुर्वेददेखि लिएर हाम्रो सबै सामवेद ऋग्वेद सबै कुराहरू हेऱ्यो भने we have got every knowledge. तपाईँ पृथ्वीमा किन आउनुभयो
हेऱ्यो भने नि हुन्छ कि पढ्ने हो?
होइन, पढ्ने कुरा हो। जस्तो अस्तिको एउटा के भन्छ भने आँपको कुरा चाहिँ छुटेछ कि खास अध्यात्म भन्ने कुरा होइन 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 जस्तो साजनसँग पडकास्टमा चाहिँ एउटा मैले चाहिँ अध्यात्म भनेको के भन्दाखेरि चाहिँ आँपको इक्जाम्पल दिएको थिएँ कि।
ए
जस्तो अब कस्तो भन्दा अध्यात्म पढ्ने कुरा भन्दा पनि फिल गर्ने कुरा हो क्या अध्यात्म भन्ने कुरा के, बुझ्नुभयो नि।
आँप भनेको आयुष्मान हो भने।
जस्तो तपाईँहरू दुईजना हुनुहुन्छ, तपाईँले मैले उत्सव जिल्ला चाहिँ मैले 26वटा किताब दिएँ आँपको बारेमा पढ्न भनेर होइन। तपाईँले पढ्नुभयो आँपको के हुन्छ कसो हुन्छ होइन, पुरै बाहिर हरियो हुन्छ बाहिर पहेँलो हुन्छ, तपाईँले 26वटा किताब पढ्नुभयो होइन। र उसलाई चाहिँ मैले एउटा आँप दिएँ खा भनेर होइन। र अध्यात्म भनेको त्यो आँप जस्तै हो कि अब है, फिल गर्ने कुरा हो कि महसुस गर्ने कुरा हो कि तपाईँभित्रको तपाईँ को हो त, यहाँ किन आउनुभयो त होइन, तपाईँलाई नेपालमै किन पठायो त भगवान्ले, हाम्रो धर्म किन खतरा लाग्छ भन्दाखेरि मलाई म सबै धर्मको एकदम सम्मान गर्छु, अध्यात्मको म कप्तान हो होइन, सबैलाई माया गर्छु, सबैलाई।
म पनि हो, म पनि हो।
हाम्रो 33 करोड भगवान् छन्, त्यो मध्ये एकजना बुद्ध, एकजना अल्लाह, एकजना क्राइस्टलाई हाम्रो थपिँदा केही फरक परेन होइन। सबैलाई मान्छौँ, सबैले भन्ने कुरा राम्रै छ, त्यो कुरा कसैलाई नि गलत भन्ने कुरा होइन। र हाम्रो धर्म किन साइन्टिफिक छ भन्दाखेरि चाहिँ तपाईँलाई मैले जिओडी गड भने जेनेरेटर ओपरेटर डिस्ट्रोएटर ब्रह्मा विष्णु महेशवाला भनिहालेँ, छालाको तिनवटावाला होइन, एउटा बनाउने सेल हुन्छ, एउटा चलाउने, एउटा बिगार्ने, डर्मोसाइट डर्मोब्लास्ट डर्मोक्लास्ट, हड्डीको पनि त्यही हुन्छ, न्युट्रन इलेक्ट्रोन न्युट्रन प्रोटोन, त्यो सबै कुरा त्यही हो, विश्व ब्रह्माण्ड त्यही हो नि त, त्यहाँबाट सुरुवात भएको नि त होइन। भइसके पछाडि अङ्ग्रेजहरूले बाँदरबाट मान्छे आएको भन्छ, त्यो गलत हो। भगवान्बाट मान्छे, मान्छेबाट बिस्तारै बाँदर भएर हामी है। किन भन्दाखेरि हाम्रो वैदिक जुन साइन्स छ नि त, it's also science, it's more than science के
कस्तो हामी बाँदर होइन भनेको मेरो पनाति चाहिँ अब बाँदर हो त।
होइन। होइन भन्न खोजेको हामी चाहिँ पारा हेर्नु न, हाम्रो मान्छे जस्तो पारा छ त होइन, मानव हुनलाई तिनवटा गुण
ए पारा, ओके।
ए हजुरलाई सोधौँ, हजुर
हुनुपर्छ क्या हामीमा होइन, चेतना होइन, जस्तो
तर यस्तो बाँदर प्रवृत्ति भनेको जति नै रिसाएर एकअर्कालाई अट्याक हान्दै गयो भने त्यस्तो मेन्टालिटी लिँदै गयो भने त रौँ बढ्दै गएर मान्छे पनि
होइन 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 त्यो खालको भन्नु हामी चाहिँ स्वभावमा, मैले नेचरको कुरा गरेँ हो कि।
इभोल्युसन क्या अब बिहानैदेखि सन्किरा हान्छु
जस्तो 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 सत्ययुगमा चाहिँ के हुन्थ्यो, ए मान्छेको पारा हेर्नु न, अरूको घर भत्काउने, बिगार्ने, गाली गर्ने, फोड्ने, हाम्रो पारा त्यस्तै छैन अहिले होइन।
त्यही त बिहानैदेखि अब त्यो थटमा जाँदाखेरि त बिस्तारै ढाड पनि यस्तो के भयो मलाई भन्ने
अनि होइन हामी बस्ने एउटा कुरा काट्ने, अर्को कुरा काट्ने, अर्को कुरा काट्ने, हाम्रो बादर प्रवृत्ति होइन त यो भने। तपाईँ किन आउनुभयो, तपाईँको नाम गोत्र सब बुझौँ न यसो,
त्यही
होइन त्यो होइन, त्यो होइन,
थाहै छैन होइन। तपाईँ कहाँ, तपाईँले तपाईँलाई चिन्नु भएन हो है, दामी।
मेरो धनञ्जय गोत्र क्षितिज केसी जित बहादुर हो मेरो नाम होइन, त्यो छुटेको छ।
ल हामी गोत्र गोत्र धनञ्जय को हुन्?
ए हामी म धनञ्जय हो, हामी धनञ्जय हो क्या त।
मन धनञ्जय है, धनञ्जय को हुन्? अजय भने के, विजय भने के हो होइन?
अजय विजय भनेको जित्ने, अजय भने थाहा छैन मलाई के हो, विजयको भाइ होला थाहा छैन।
होइन एकचोटि जित्यो भने चाहिँ त्यो भनेको विजय हो, तर कहिले पनि नहार्ने गरेर जित्यो नि त्यो भनेको अजय हो कि, धनमाथि अजय।
ए
अब धनञ्जय भन्न खोजेको चाहिँ धनञ्जय भनेको को हुन् भन्दाखेरि 28वटा व्यास ऋषिहरू हुनुहुन्छ कि नेपालमा होइन।
सोध्न खोजेको
व्यास भनेको कसको छोरा? पराशरको छोरा होइन। पराशरको गाउँ कहाँ? नवलपरासी, उहाँकै नामबाट परासी भएको होइन। वेदव्यास कहाँ जन्मिनु भयो भन्दाखेरि चाहिँ हाम्रो तनहुँमा, दमौलीमा होइन, होइन व्यास गुफामा।
तनु व्यास
त्यहाँनिरको एकजना हाम्रो भनेको चाहिँ धनञ्जय, उहाँ ऋषि होइन, उहाँको हामी सन्तान होइन, त्यहाँबाट हामी आएको होइन। उहाँले के के गर्नुभयो त्यो कुराहरू बयान गऱ्यो भने म रातभरि पनि भ्याउँदिनँ होला कि सायद। यति खतरा हुन् कि यिनीहरू विश्वकर्मा र विश्वामित्र भनेको यति खतरा इन्जिनियर हुन् कि विश्वकर्मा भनेको, या विश्वामित्र पनि जसले चाहिँ 12 वर्षसम्म रामेछापमा बसेर तपस्या साधना गरेर हाम्रो चाहिँ यो जुन भनौँ न यो जुन गायत्री मन्त्र होइन सिद्धि गरेर गायत्री मन्त्र रचेर सबै कुरा गर्नुभएको उहाँले होइन। इभन रावण पनि म्याग्दीमा जन्मेको हुन्, हाम्रो रावणको रामको ठाउँ पनि यहीहरू छ होइन। रावणले शिवताण्डव कहाँ रचेको हुन् भन्दाखेरि चाहिँ अर्घाँचीको नर्तनाञ्चल पर्वतमा रचेको हुन्। त्यो सबै कुराहरू चाहिँ साइन्स it's fact के। रावणले शिवताण्डव रचेकै अर्घाँचीमा हो क्या सर, बसेर शिवजी ल्याएर साधना त
ए ओके ओके ओके।
ए ओके।
आशीर्वाद दिएर। पाणिनीले संस्कृत रचेको पनि अर्घाँचीमा हो कि। प्रहलाद जन्मेको पनि ठाउँ छ क्या त्यहाँ होइन। बार्बरिक भनेको त कृष्णको चेला होइन, त्यो जसले चाहिँ उसमा कौरव र पाण्डवमा जसलाई पनि जस्तो उनको पनि त्यहाँनिर छ कि। पतञ्जलीको त्यहाँनिर छन्। एउटा जिल्लामा यति धेरै छन्, हरेक जिल्ला त्यस्तै छ कि। जस्तो अब तपाईँलाई कुरा गरौँ न, अनि फेरि अर्को कुरा भने के छ भन्दाखेरि चाहिँ अब नेपालकै तपाईँलाई दक्ष प्रजापतिको भनिहालेँ, शिवसता भनिहालेँ, उग्रतारादेखि लिएर सबैको भनिहालेँ
दक्ष प्रजापतिको दरबारमै दक्ष प्रजापतिलाई काटे होइन?
हो।
शिवको कुन रूपले काटे?
काल भैरव।
काल भैरवले काटे।
काल भैरवले काटे।
फुचेले मेरो भात खाँदा
जस्तो छठ किन मनाइन्छ म भन्छु त तपाईँलाई, दसैँ किन मनाइन्छ? दुर्गा माताले महिषासुरलाई मारेको भएर। कति साह्रो खतरा थियो होला, कुनै फिल्ममा देख्नु भएको छ त्यस्तो खतरा भिलेन? काट्यो भने रगतबाट अर्को जन्मिने भनेपछि रक्तबीज भएको डेन्जर हो नि, कुनै फिल्ममा पनि छैन अनि होइन, काट्यो भने चाहिँ अनि त्यो अर्को बच्चा हुने कि अर्को निस्किने कि, त्यस्तोलाई पनि मार्न सकेको भनेपछि हाम्रो दुर्गा माताहरू उसले चाहिँ मारेको भएर त्यसमा हाम्रो
अति खतरा हुन्थ्यो त, घाउ भयो कि बच्चा जन्मिने। कम्प्लिटली अनाइलेट गरे होला नि त। अब त्यो एकदम त्यो अर्को रगत निलेर, त्यस्तो केही एउटा
पुरै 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 निलेर चाहिँ रगत चुसेर सबै निलेर एक थोपा पनि रगत बाहिर खस्न नदिएर चाहिँ त्यसरी मारेको हो कि उसलाई। कति पावरफुल, कति शक्तिशाली थियो होला सोच्नु त ल।
तपाईँले कान्तारा भन्ने मुभी हेर्नुभयो?
जस मलाई अलिअलि याद छ तर त्यस्तो राम्रो
तपाईँले हेर्नु भएन? तपाईँले हेर्नुपर्छ, पार्ट 1 पार्ट 2 दुइटै हेर्नुहोस्, अति बवाल छ त्यो। तपाईँको लागि मैले रेकमेन्ड गरेँ।
ल ल, मैले जो अलिअलि हेरेँ जस्तो लाग्छ तर हेरेँ छैन मैले राम्रोसँग।
प्लिज। त्यो अलिअलि हेर्नु हुँदैन, त्यो पुरै हेर्नुपर्छ।
मैले हेर्छु ल, आज हेर्छु होइन, आजभन्दा म मिलाएर हेर्छु कुनै दिन।
यो
म हजुरलाई जस्तो तिहार किन भने तिहारमा हाम्रो दिदीबहिनीले टिका लगाइन्छन्, के भन्छन् थाहा छ हजुरलाई? होइन, होइन, हाम्रोमा चाहिँ के भन्छन् भन्दाखेरि हाम्रै दिदीहरूले सबैले के भन्छन् भन्दाखेरि होइन, हे देव, हे भनौँ न, अनि यो जुन हाम्रो रावणको
खोइ पैसा भन्छन्। प्लिज मेरो दिदीहरू सुन्नु है, तिमीलाई जहिले पनि खोइ पैसा भनेर सोधेको छ मलाई
होइन। जस्तो अब देवीका कि देवकी अरे हाम्रो उसको रावणको यमराजको बहिनीको नाम के होइन। अनि त्यसरी अब भनौँ न, अब यमराजको बहिनीलाई चाहिँ हे भनौँ न यमुना, यमुना है, हे यमुना होइन, मैले मेरो भाइलाई चाहिँ आज तिहारको दिन पारेर टिका लगाइदिन्छु, तिनै धर्का नौवै थोपले टिका लगाइदिन्छु, माला पनि लगाइदिन्छु, सप्तरङ्गी एकदमै खतरा माला लगाइदिन्छु। यदि यमराजले मेरो भाइलाई लिन आयो भने तिमीले एकचोटि कन्ट्याक्ट गरेर यो मेरो भाइ हो, यसलाई चाहिँ नलैजानु है भनेर भनिदिनु भनेर टिका लाउँछन्। कम खतरा कुरा हो यो sir, direct connection with Yamraj होइन।
हस्पिटलमा बेड मिलाएको रहेछ यो।
अनि त्यही भने कि सर, त्यही भन्यो यो कम
हस्पिटलमा बेड मिलाएको यो चाहिँ कस्तो भन्दाखेरि हस्पिटलमा बेड नमिलाएको क्या, यमराजलाई बेड नमिलाइदिनु है भन्ने
होइन। यमराज चाहिँ आयो भने पनि मेरो भाइलाई नलैजानु होइन, अनि यमराज चाहिँ आयो भने पनि मेरो भाइलाई मेरो दाइलाई नलैजानु भने कम खतरा कुरा हो सर, यो त डेन्जर खतरा कुरा हो नि त। छठ किन मनाइन्छ थाहा छ हजुरलाई? है, छठी माता भनेको को हुन्?
छठ देवी,
छठी देवी होइन, को हुन् उहाँ भनेको? कार्तिकेय कुमारको श्रीमती होइन। अनि कार्तिक र तारकासुर भनेको चाहिँ एकदम खतरा राक्षस। तारकासुरको घर कहाँ? सिरा होइन।
कस्तो इन्टेन्स क्वेसनहरू क्या अब
अर्को मैले एउटा अर्को मान्छे चिनेको घर पनि सिरा हो।
मेरै घर सिरा,
कसरी सिरा भएको थाहा छ?
मलाई क्या तारकासुर ती पनि थियो भनेर।
कसरी सिरा भएको थाहा छ? त्यो पनि म भन्छु क्या हजुरलाई है।
भन्नु
अनि यो भयभरको यो सबै यो हिन्दू धर्म सबै नेपालमै भयो यो।
त होइन, हजुरलाई कसरी थाहा
धेरै कुराहरू चाहिँ नेपालमै हो
नेपालमा भयो, तपाईँलाई कसरी थाहा भयो भन्ने कुरा क्या मलाई त
इन्डियामा के भयो?
म 5 वर्ष त यही खोज्न मात्रै हिँडेँ कि सर, झापादेखि दार्चुलासम्म हरेक गाउँमा।
डक्टर किन पढ्नु भयो क्या त मेन कुरा तपाईँ हजुर डक्टरबाट कहिले छोड्नु भयो
भोलि होइन, भोलि बिहान अब त टपरे भन्लान् त पाखण्डी भन्लान्, तँलाई के थाहा छ विज्ञानको भन्लान्।
होइन, त्यस्तो भन्दैन, हाम्रो भन्दैन।
होइन, त्यसमा नि होइन, भन्नेले भन्न सक्छ नि त।
मैले हजुरलाई सोधेको।
म तिमीहरूको ज्ञानमा पनि खतरा छु, तिमीहरूको कुरामा पनि टपेर आएको छु भनेर मैले त मेडिकल साइन्सलाई पनि भन्न पाएँ नि त। सप्तरीको नाम सप्तरी भन्दा सप्तरी शेर बसेको स्थान भएर चाहिँ सप्तरी भएको त्यहाँनिर। धनुषाको नाम धनुषा कसरी भयो भन्दाखेरि चाहिँ जुन तारकासुरलाई मार्ने बेलामा कार्तिकले जुन धनुषहरू प्रहार गर्नुभएको थियो, सबै कुरा गर्नुभएको थियो, जुन शिव धनुष जतिखेर रावणले चाहिँ के रामले आएर भाँच्ने बेलामा चाहिँ त्यहाँनिर राखेको त्यो धनुष, त्यो चाहिँ धनुष धाममा हो नि त त्यो भएको होइन। त्यहाँ भएर चाहिँ जस्तो छठ किन मनाइन्छ भन्दाखेरि छठी भनेको चाहिँ कसको श्रीमती? कार्तिकको कुमारको श्रीमती होइन। उसको श्रीमती भइसकेपछि उनले चाहिँ तपस्या गरेन् 3 दिनसम्म, युद्ध सुरु भयो होइन तारकासुर र कुमारको होइन। अनि युद्ध सुरु भइसकेपछि त्यो चाहिँ अब त्यो उसले धनुषले हानेर ओरेर अनि शिर चाहिँ दुई टुक्रा पारेको थियो कि उसको होइन, तारकासुरको तारकासुरको हो।
कसको?
तारकासुरको शिर चाहिँ त्यहाँ भएको भएर शिर आहा भएको हो क्या खास होइन, त्यो खालको हो कि खास त्यो कुराहरू।
कसम?
सप्तऋषिको स्थान चाहिँ सप्तरी भएको हो कि, त्यही भएर।
अब हेर्नु म अब मैले सुन्दाखेरि त दामी एकदम फ्याक्ट लाग्यो गाइस।
होइन, नेपालमा त जहाँ
तर पर्सनली म हो कि भन्दिनँ होइन, फ्याक्ट चाहिँ आफै गरेर, तर सुन्दाखेरि चाहिँ दाइले भनेको ठ्याक्कै मिल्यो क्या अब।
अनि के भन्दा म डक्टर कसरी भयो भन्ने कुरा भन्छु है त। एक दिन म मामा घरबाट फर्केर आएको थिएँ, मेरो हजुरआमाले चाहिँ डाक्टर भइस् भनेर आशीर्वाद दिनुभयो कि। अनि किन डाक्टर हो नि भनेर सोधेँ कि मैले, डाक्टर भगवान् हो भन्नुभयो। अनि भगवान् चाहिँ को हो त भनेर सोधेँ कि मैले, भगवान् भनेको बुद्ध हुन्, भगवान् भनेको शिव हुन् भन्नुभयो। त्यसै म बुद्ध जस्तो बन्छु भनेर म लुम्बिनी मेडिकल कलेज पढेँ होइन। अनि त्यसरी लुम्बिनी कलेज पढेँ भएपछि मैले अपाङ्गहरूलाई काम दिँदै दिँदै देशभरि सपना बटुल्दै बटुल्दै फोहोरबाट मोहोर गर्दै गर्दै होइन, यो स्वास्थ्य शिविर गर्दै गर्दै बाढी पहिरोमा सहयोग गर्दै गर्दै देशभरि डुलेँ होइन। हरेक ठाउँमा पुगेँ, हरेक गाउँमा पुगेँ, मैले सेवा दिएँ होइन। त्यसपछि म शिव जस्तो बन्छु न टिचिङमा आएको छिरेको सर। त्यसपछि टिचिङमा नि म नेपालको सबभन्दा धेरै नम्बर ल्याएर मनोरोग पनि डाक्टर हो सर।
साइकेट्री पढ्ने इतिहास के सबभन्दा one of the highest number ल्याएर हेर्नु होला फेरि।
हजुर ए ओके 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 अँ त
म है, अनि म जहिले पनि पढाइमा स्कलरसिपमा टपमा नाम निकालेर टिचिङमा पढेको।
तपाईँ सांसदभित्र गयो भने त, तपाईँ सांसदभित्र गयो भने त भागा भाग हुन्छ यार ब्रो।
हजुर साइकेट्रीमा छिर्नु भएको?
मेरो कोर इन्ट्रेस्ट चाहिँ मेन्टल हेल्थमा हो कि, किन भन्दाखेरि चाहिँ global it's not war crisis, not economic crisis, the crisis of the thought, it's the psychological crisis, the mental health crisis globally है त, सोचको क्राइसिस हो होइन, यो संसारभरि होइन, पृथ्वी गाउँ हो, यसलाई चाहिँ राम्रो बनाऊँ भनेर। जस्तो बुद्ध भगवान्को ज्ञानहरू त खतरा हो नि त सर होइन र, हाम्रो पञ्चशीलहरू होइन, होइन त्यो कुराहरू डेन्जर हो नि त होइन।
होइन दाइ, हजुरको हरेक ज्ञान खत्रै हो,
हाम्रो धम्मपद हेर्नु त ल, बुद्धको कति खतरा छ त्यो कुराहरू होइन, त्रिपिटक हेर्नु, मुन्दुम हेर्नु, हाम्रो किराँतको हेर्नुहोस् त ल होइन र, कति खतरा छ कि त्यो कुराहरू, यस्तो साइन्टिफिक छ कि जस्तो मरेपछि किरा बस्छ नि त, 13 दिनसम्म नुन नखाँदा प्रेसर बढ्दैन, टेन्सन कम हुन्छ होइन, इन्फेक्सन सर्दैन।
हजुरको त्यो सबै कुरामा ज्ञान खत्रै छ क्या। एक्ज्याक्टली एक्ज्याक्ट।
अर्को आइसोलेसनमा बस्दाखेरि के हुन्छ, कोरोना जस्तै हुन्छ नि त होइन र, हो त्यही भने अब त्यो खालको कुराहरू होइन।
कुरा सुनेपछि दिमाग पनि काम हुन्छ, त्यो दिनको स्टोरी सुन्यो काम हुन्छ भन्ने छ।
सबभन्दा धेरै स्ट्रेस त 14 दिनसम्म हुन्छ, 14 दिनसम्म हामीले त्यहाँनिर गर्छौँ। अरू कुराहरू भनौँ न, जस व्रतबन्धको कुरा भनौँ, न्वारनको कुरा भनौँ, छठीको कुरा भनौँ, या हाम्रो अब छैठीको कुराहरू, हरेक कुरा एभ्रिथिङ is scientific के, अब एभ्रिथिङ कुराहरू के होइन। र हाम्रो संस्कृत भाषा, हाम्रो परम्परा, हाम्रो वेद, हाम्रो पुराण लास्टै खतरा खायो यो कुराहरू के। यिनीहरूले हामी पृथ्वीमा किन आएको, तिनवटा कुरा वेदबाट बुझ्नुपर्छ, कर्म, संसार र मोक्ष बुझ्नुपर्छ कि। हामी यहाँ निष्काम कर्म गर्न आएको, मैले गरेको के निष्काम कर्म हो? तपाईँको हातमा नतिजा छ, एकछिनपछि के हुन्छ तपाईँलाई थाहा छ छैन नि त। तपाईँले जस्ट भगवान्लाई चाहिँ हे भगवान् मैले गर्न सक्ने यति गरेँ, बाँकी तिमी गर्दै भनेर सोच्नु भयो भने तपाईँलाई के भयो?
अनि तपाईँलाई थाहा चाहिँ कसरी भयो त्यो कुरा चाहिँ? भयो
तपाईँले आफैलाई चिन्नु पऱ्यो, म को हुँ भनेर मैले चिन्ने मौका पाएँ।
हजुर डक्टर मान्छे, डक्टर पढिरहेको गरिरहेको मान्छे कहाँबाट देशमा बदलिन्छु भनेर आउनु त्यो सबै कुरा फरक भयो क्या।
जस्तो म अब एमबिएस पढेँ, अब मास्टरको लागि जस्तो युएसमा पनि मेरो धेरैजना साथीभाइ सबैजना हुन्छ, म एमबिएसमा पनि टपर, मलाई नाम निकाल्नु त्यस्तो गाह्रो पनि थिएन, केही पनि थिएन, त्यो सबै कुराहरू सजिलो थियो होइन। मलाई जस एक्स्ट्रा नै थियो कि मेरो टिचरहरूलाई सोध्नु सबै कुरा हुन्छ, एभ्रिथिङ है त है, मेरो सबै कुरा I think I'm ready so the marks everything के, अब त्यो कुराहरूमा नो प्रब्लम के त्यसलाई होइन।
फ्याक्चर गर्ने सबै कुरा आउँछ आउँछ नि होइन? okay ओके दाइ, ओके दाइ, हस् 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 हस्।
अनि त्यो भएपछि मैले झुट किन बोल्ने, मेरो एउटा कुरा झुट भन्ने कसैले प्रुभ गरोस् न, मैले जेन गर्न तयार छु कि ल होइन, एउटा कुरा गलत छ भन्नुहोस् के ल, एउटा
त्यत्तिको हुनु पऱ्यो नि त यार, यत्तिको हुनु पऱ्यो नि ल।
त्यो त्यो
पनि कुरा के ल, मैले भनेको कुरा
छैन छैन,
10 खर्बको सुन खानी छ होङ्सी सिमेन्टको साइडमा फलाम खानी।
मध्ये ल होइन होइन, फेरि फलाम खाने फलाम सुन होइन त्यहाँनिर है, त्यहाँनिर होइन चेक गर्नु, भर्खरै हेर्नु न, भर्खरै हेर्नु न, नवलपरासीमा कतिको फलाम खाइन्छ, एसियाको वान अफ the largest फलाम खाने हो त्यो, सैद्यबाबा माथि अर्को फलाम खाइन्छ, लगभग हरेक जिल्लामा छ कि सर है।
तपाईँ फेरि रङ बनाउन खोजिहाल्ने। माइक अफ
अहिले भर्खरै नेपालमा कतिवटा खानी छ भनेर भर्खर चेक गर्नु मन लाग्यो भने भर्खरै चेक गर्नु ल, कतिवटा युरेनियम छ त्यो पनि सबै कुराहरू चेक गर्नु, it's fact के। मैले भने एउटा पनि कुरा कसैले गलत भन्नुहोस् न मलाई, म मान्छु कि त्यसपछि के त्यो कुराहरू।
ल डाक्टर साहब, अब होइन,
जस्ट हाम्रो जुन विचार छ कर्म, संसार र मोक्ष, जेन्जीको जुत्ता जुत्ता
तपाईँको चुनाव चिन्ह जुत्ता त्यो कन्भर्स त्यो एडिडासवाला होइन, त्यो जुत्ता होइन, पार्टीको नाम के अरे?
अँ हो त्यही वाला हो। मेरो नेपाल जनसेवा पार्टी, हामी सेवाको लागि आएको, जनसेवाको लागि आएको, जनताको सेवाको लागि आएको हामी चाहिँ हो।
जनसेवा होइन त? तपाईँको नलेज टन्नै रहेछ डाक्टर साहब होइन, बवाल हो यो। अनि त्यसपछि नेपालको
जस मलाई चाहिँ यो देशमा कसरी करोडपति बनाउने, कसरी चाहिँ विश्व शान्ति सङ्गठन, अझ मेरो प्रोजेक्टहरू सुन्नुहुन्छ हजुरले थोरै होइन, कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो।
can you break that system and make
त्यही मैले त हजुरलाई त्यही भन्नु खोजेको, हजुरले भन्नुहुन्छ आइडिया जस्तै
अहिले भर्खरै है त, जस्तो मैले जितेँ भने के गर्छु र नजितेँ भने के गर्छु त्यो भनिदिन्छु है त है।
एक्ज्याक्टली ओलीले भने जस्तो कि ओलीले घरमा ग्यास ल्याइदिन्छु भन्यो, यहाँ आउँदा जसरी भन्यो केही पनि आएन नि त नि।
होइन, मैले त्यो कुरा भनेकै छैन। अनि मैले अमेरिका, मैले नेपाललाई सिङ्गापुर बनाउँछु नि भने होइन, मैले नेपाललाई स्विजरल्यान्ड, मैले नेपाललाई नेपाली बनाउँछु, तर त्योभन्दा दामी बनाउँछु क्या,
हजुरले आइडिया मात्रै दिएर भएन नि त नि। एक्ज्याक्टली
होइन यसरी बुझ्नु, यसरी
त्यति कुरा हो
लजिकली त हामीले चित्त
होइन,
लोजिकली।
बुझ्नु पऱ्यो नि त।
अनि म नेपालको रिसोर्सेस अप्टिमम युटिलाइजेसन गरेर होइन,
यसरी बुझ्नु पऱ्यो नि त। ओ त्यो कुरा
एक्ज्याक्टली हजुरले त्यही इङ्ग्लिसमा हामीलाई भन्नु मात्रै पऱ्यो क्या आइडिया के हो भनेर।
त्यसलाई चाहिँ मैले देश धनी बनाउँछु फेरि होइन। होइन, अब यो कुराहरू मेरो प्लान चाहिँ के हो भन्दाखेरि चाहिँ, जस्तो मैले अहिले मेरो आफ्नै मैले किसानलाई मलसल सबै कुरा पुऱ्याउन सक्छु, बिउ मसँग एभ्रिथिङ के, किसानलाई चाहिने के चाहियो भने म भर्खरै सबै दिन सक्छु क्या।
होइन हजुरले यस्तो हो क्या, कसरी भन्नु पऱ्यो क्या मान्छेले हाम्रो के हो भन्दाखेरि भिडियो हेर्छ भने बुझ्नु पऱ्यो क्या किन भनेर क्या।
कसरी भन्दाखेरि चाहिँ किसानलाई चाहिने कुरा मसँग छ। जस्तो अहिले हामीसँग 1123 प्रजातिको फलफुलहरू छ नेपालमा। मियाजाकी साउ भन्ने कति वर्ष, मियाजाकी आँप भन्ने कति वर्ष हेर्नु होला। हाम्रो यही के भन्छ अरे यो सिन्धुपाल्चोकमा हामीले फलाएको छौँ। खानु मन लाग्यो जान्दा 2-3 लाख रुपियाँ, 1-1.5 लाख रुपियाँ किलो पर्छ एक किलोको होइन। हामीले अस्ति गएर
त्यो किसानलाई दिनुहुन्छ
कुन रे फेरि यो
मियाजाकी आँप मियाजाकी हो दिन्छु म, बिउहरू बिरुवाहरू हामी दिन्छौँ है है, म दिन्छु, जति चाहिए पनि दिन्छु।
तपाईँ, त्यो तपाईँले किसानलाई दिनुहुन्छ? यो कुरा तपाईँले सिधै भन्नु पऱ्यो नि किसानलाई, म दिन्छु भनेर।
त्यो 1123 प्रजातिको हामीसँग फलफुल मात्रै छ क्या राइट now, अहिले भर्खरै हामीले 12 महिना फल्ने सुन्तलादेखि लिएर एभ्रिथिङ हामीसँग छ अहिले। हाम्रो नर्सरी यहीँ छ है, एसएस एग्रिकल्चर नर्सरी भनेर हाम्रो ट्याक्कै यो थलीदेखि अलिकति भित्रपट्टि त्यहाँ जान सक्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईँलाई मल चाहियो, म नेपालभरि मल पुऱ्याउन सक्छु अहिले भर्खर राइट now. मैले हजुरहरूलाई कहाँ चाहिन्छ भन्नु डेलिभरी गरिदिन्छु मैले ग्यारेन्टी।
मान्छेलाई के होइन, ओहो हजुरले पुऱ्याउँछ भने त्यो चाहिँ भन्नु पऱ्यो, किन पुऱ्याउँछु भनेर पनि भन्नु पऱ्यो क्या, डिटेल चाहिँ आउँदैन क्या।
अनि किन भन्दाखेरि यो भनेको अर्ग्यानिक मल हो, यो भनेको एकदम राम्रो हो होइन, उत्पादन एकदमै बढी हुन्छ, यसमा विषादी केही पनि परेको हुँदैन, यसबाट यति उत्पादन बढेर पनि हामीले पैसा लिँदैनौँ। नेपालमा लाइसेन्स नदिएर इन्डियाबाट लाइसेन्स लिएर हामीले बेच्नु परिरहेको छ नेपालको मल अहिले होइन।
यो गभर्मेन्टले किन नसकेको त?
यिनीहरूमा त सोचै छैन यिनीहरूको। म खास एमबिएस पढिसके पछाडि होइन म जागिर खान गएँ होइन, एउटा नेता ल्याएर म तँलाई दया गरेर जागिर लगाइदिएँ भन्यो बुटोलमा होइन। त्यो भनिसकेपछि म तेरो जागिर तै राख भनेर हिँडिदिएँ। त्यसपछि मैले होइन मलाई चाहिएन, म आफ्नो पहिला म अलिकदेखि एटिच्युड भएको मान्छे पहिल्यैदेखि, अब त्यो अनुसारको सोच भएको मान्छे। म यहाँ अल्का हस्टेलमा काम गर्न आएँ।
अर्को हस्पिटलमा काम गर्न आउँदाखेरि, हस्पिटलमा आउँदाखेरि मलाई के भन्दा भोलिन्टियर गर्ने त फ्री गर्न त बिरामीलाई म भोलिन्टियर गर्छु होइन होइन होइन, म भोलिन्टियरै गर्नु पऱ्यो भने म हुम्ला जान्छु, जुम्ला जान्छु, दार्चुला जान्छु,
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, त्यो त पऱ्यो नि त नि। एक्ज्याक्टली
एक्ज्याक्टली
म गइ पनि रहेको छु, म त्यही गरेर भोलिन्टियर गर्छु।
एक्ज्याक्टली
तेरोमा आएर किन भोलिन्टियर? एउटा बिरामीको 10,000 लिने तिमीहरूले होइन,
एक्ज्याक्ट है।
अँ भने
अनि हामी डक्टरले चाहिँ भोलिन्टियर गरिदिनु पर्ने होइन।
बरु गाउँमा दिन्छु नि म बरु।
त्यसपछि मलाई साह्रै चित्त दुखेर म मन्त्रालय छिरेँ। मेरो चाहिँ एउटा कनेक्सन थियो त्यतिखेर ओली प्रधानमन्त्री हुँदाखेरि, किन चाहिँ देश भनेन, किन यस्तो साह्रो खत्तम भयो देश भनेर मैले 6 महिनासम्म सिंहदरबारमा बसेँ क्या सर। त्यहाँ मैले हरेक मन्त्रालयको हरेक सचिव हरेक व्यक्तिलाई मैले भेटेँ, त्यहाँनिर मैले सबै कुराहरू गरेँ होइन।
6 महिना गर्नु चाहिँ के भयो त?
होइन, मैले चाहिँ त्यही भन्दा के गर्थेँ भन्दा के गर्छन् त यिनीहरूले खास मन्त्रीले, किन चाहिँ यो देश यस्तो खोया भइरहेछ, प्रधानमन्त्रीले के गरेर बस्छन् त्यहाँ, सचिवहरूले के गरेर बस्छन् होइन, यो मन्त्रीहरूले के गरेर बस्छन् भनेको 5वटा कुरा मात्र गर्दो रहेछन् कि त्यहाँनिर होइन।
आउटपुट के भयो त?
होइन, 5वटा कुरा होइन,
होइन, पाँचवटा कुरा के गर्नुहुन्छ?
पाँचवटा कुरा
सरुवा, बढुवा, टेन्डर, कमिसन र नियुक्ति है।
ठुक्क ठिक्क
दामी
ठिक्क
सही फेरि है।
यो त प्रपोजल
अनि यिनीहरूको
ठुक्क।
पर्यो त यार,
90% टाइम चाहिँ यिनीहरूको कोला कहाँ सरुवा गर्ने, कोला कहाँ बढुवा गर्ने होइन, कोला कहाँ टेन्डर पारिदिने, कोला कहाँ होइन कमिसन खाने कति आउँछ र कोला कहाँ नियुक्ति गर्ने, यो बाहेक कामै छैन।
यस्तो दामी बनिदिएर आइया
अब मैले यत्र धेरै विज्ञ कहाँ भेटेँ भने त्यही भेटेको हो मैले फेरि है। त्यहाँ त मान्छे राम्रा मान्छे पनि आउँथे, राम्रा मान्छे कसैले एकजना बुवा हुनुहुन्थ्यो 82 वर्षको होइन, उहाँले चाहिँ नेपालमा यो जुन विन्ड इनर्जीहरूबाट कति जेनेरेट छ उहाँले खतरा स्टडी गरेर ल्याउनु भएको थियो क्या, उहाँलाई त भित्र छिर्नै दिएन। जे होस् अब मुस्ताङमा 700 मेगावाटको निकाल्न मिल्दो रहेछ होइन, अनि चाहिँ हुम्लामा चाहिँ हाम्रो 300-400 मेगावाट निकाल्न मिल्दो रहेछ। उहाँले सबै स्टडी गरेर दुई चार ठाउँमा आफैले हालेर गरेर आउनु भएको रहेछ, उहाँलाई त त्यहाँ छिर्नै दिएनन्। अनि मैले भेटेँ, बुवा के भयो भने आँखा नदेख्ने बुवा फेरि सोच्नु त ल, उहाँले कति धेरै मिहिनेत गर्नुभयो होला। त्यस्ता मान्छेहरूले पाउँदैनन् कि। एकजना अर्को बुवा हुनुहुन्छ होइन, जसले चाहिँ मल बनाउने मेरो पार्टनर होइन, उहाँ भनेको नेपालको भनौँ त खतरा वैज्ञानिक पनि हो, उहाँ आफैमा एकदम खतरा पनि हो। नेपाल मेडिकल कलेज काठमाडौँ 26 रोपनी जग्गा भएको भने चाहिँ एकदमै धनी पनि, सबै कुरा भएको, अमेरिकामा सबै परिवार भएको। उहाँ जस्तो मान्छेले मल बनाउँदाखेरि हामीले चाहिँ औषधिहरू अरू अरू कुराहरू ब्याक्टेरियाबाट हामीले सब बनाउँथ्यौँ कि खास। ब्याक्टेरिया भने खतरा कुरा हो कि फेरि नेपालको हामीले इन्डिजिनस ब्याक्टेरिया खोजेर लिएर आएको होइन, 12वटा जिल्लाबाट हामीले चाहिँ ब्याक्टेरिया खोजेर ल्याएर, जस्तो मल भनेको के भन्दाखेरि एउटा भनेको युरिया हो, एउटा भनेको डिएपी, एउटा फस्फोरस, एउटा पोटास, यो 4 प्रकारको हुन्छ।
ओके,
युरिया भनेको के हो? नाइट्रोजन हो होइन, Phosphorus भनेको फस्फोरस हो, पोटास भनेको पोटासियम हो होइन।
नाइट्रोजन हो, NH3। युरिया भनेको के हो? यु के हो फर्मुला युरिया?
मल
मल
N2O कि NO2 कि CO NO2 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 कि अब भर्खर हेरेर NH2 CO NH2 हो कि समथिङ यस्तै छ है त होइन।
NH3 हो। अँ, त्यस्तो युरियाको है।
युरियाको जे होस् भनौँ न, युरिया हो नि त। अनि युरिया भनेको नाइट्रोजन प्रोड्युसिङ ब्याक्टेरिया पनि हुन्छ, NH2 CO NH2 होइन, हो त्यही हो कि। अनि चाहिँ यो भनेको चाहिँ युरिया हो होइन, डिएपी भनेको डाइस्टल फस्फोरस हो होइन, अर्को पोटास भनेको पोटासियम हो होइन, अर्को भनेको यिनीहरू भइहाल्यो। अब पोटासियम प्रोड्युसिङ ब्याक्टेरिया पनि हुन्छ माटोमा, फस्फोरस प्रोड्युसिङ ब्याक्टेरिया पनि हुन्छ, नाइट्रोजन प्रोड्युसिङ ब्याक्टेरिया पनि हुन्छ, जुन गोबरहरू हुन्छ त्यसमा पनि ब्याक्टेरियाहरू हुन्छ।
सो त्यसमा त एडिसन गर्नै पर्यो, उनीहरूले प्रड्युस गरेर आउँछ त,
त्यो उनीहरूले प्रड्युस गर्छ, उनीहरूलाई हामीले म्यानेज गर्नुपर्ने।
माइनस मात्रै गर्नु पऱ्यो।
तर के गर्नु, तर हामीले चाहिँ युरिया डिएपी हालेर त्यसलाई माऱ्यौँ, ब्याक्टेरिया माऱ्यौँ, त्यसै हरेक वर्ष चाहिँ हामीले युरिया डिएपी नहाल्नै पर्ने भयो हो।
मारे म बुझेँ। सो नेचुरल्ली पोटासियम, ओके एक्ज्याक्टली हो, त्यो सबसे भाइटल कुरा हो।
माटोमै सबै कुरा हुन्छ कि, नेचुरली सबै कुरा हुन्छ त्यो होइन। त्यो नेचुरली कुरा हामीले त्यो ब्याक्टेरिया ल्याएर त्यो ब्याक्टेरियालाई कल्चर गरेर ग्रोथ गरेर हामीले बनाएको मल हो, उहाँले बनाउनु भएको। म चाहिँ त्यसमा एकदम अब कोर एउटा सपोर्टर हुन्छ नि त, र अलिकति डक्टर पनि भएको नाताले आफ्नो कोर इन्ट्रेस्ट पनि भएको नाताले चाहिँ त्यो हामीले बनाएको। अनि नेपालले लाइसेन्स नदियो, अहिले हामीले इन्डियाबाट लाइसेन्स लिएर नेपालभरि इन्डियाको चारवटा प्रान्तमा र अहिले हामीले बङ्गलादेशमासम्म नेपालको मल पुऱ्याउँछौँ।
ए डाक्टर, तपाईँले भने जति सबै कुरा राइट हो भने त तपाईँ जस्तो मान्छे त सांसदमा हुनु त पऱ्यो नि त।
होइन, मेरो चाहना भनेको संसद प्रधानमन्त्री भन्दा पनि अलिकति ठुलो सपना
त्यो त
तपाईँको कुरा कसले सुन्छ?
छ।
यत्रो कुरा त तपाईँलाई त साइड लगाइहाल्छ त, मान्छे थेग्नै सक्दैन तपाईँको हाइपर वाइल्ड बोलिदिने अनि कहाँ मान्छे थेग्न सक्नु पऱ्यो नि बुझ्यो।
एउटा मलाई लास्ट दाइ, मेरो लास्ट एउटा दाइ।
अनि अर्को जस्तो डक्टरले नर्स पठाउने भन्ने चाहिँ कतिको हो यो?
जस्तो मलाई चाहिँ के भन्दाखेरि मेरो काम भनेको पीडा सुन्ने हो। मैले जति कम्प्लेन र मैले जति गुनासो सायद प्रधानमन्त्रीको गुनासो विभागले पनि सुन्दैन होला कि, किन भन्दाखेरि म भनेको त मानसिकको डक्टर। अब के हुन्छ भन्दाखेरि मेरो भनेको एउटा मान्छेले भन्दै हुन्छ कि डाक्टर साहब मेरो जागिरै भएन, पैसै भएन, म अब एकदम बाँच्नै मन लाग्दैन भन्दै हुन्छ। एउटा आमा हुनुहुन्छ, मेरो छोरो अमेरिका छ, मेरो छोरी अस्ट्रेलिया छ, मेरो अर्को छोरो क्यानाडा छ, मलाई मर्ने दबाई दिनुहोस्, म एक्लै भयो भन्दै हुन्छन् फेरि अब होइन। अर्को बिरामी आउँछ, मेरो अब यति सहकारीले खाइदियो, अब मलाई यो बाँच्नु छैन सर, यो सबै गरिदिनुहोस् भन्दै हुन्छ। एउटा हुन्छ मैले जागिर पाइनँ डाक्टर साहब, मलाई यो एकदम मुटु ढुकढुक हुन्छ, निद्रा लाग्दैन रातभरि, म के गरौँ भन्दै हुन्छ होइन। अर्को हुन्छ टाउको दुखेर म बस्नै सकिनँ, त्यो खालको बिरामीहरू। मेरो त कामै सुन्ने हो, बिहानदेखि साँझसम्म बिरामीको यस्तै मात्र कुरा सुन्दाखेरि त मान्छेलाई कोही मर्छु भन्दै हुन्छ, कोही मार्छु भन्दै हुन्छन् फेरि। अनि मेरो त विभागै त्यस्तै खालको छ होइन, राम्रो हो होइन। मेन्टल हेल्थ अहिले पनि 40 लाखजना नेपालमा मानसिक रूपमा बिरामी छन् कि अहिलेकै रिसेन्ट डाटा अनुसारले। अहिलेको हिसाबले
हजुर साइकाइट्रीतिर हो कि साइकाइट्रिस्टतिर हो, के हो त?
साइकेट्री नै हो कि एउटै हो कि साइकेट्रिस्ट र साइकोलोजी, साइकोलोजी र साइकेट्री भन्नुमा मेरो चाहिँ साइकेट्री हो कि साइकेट्रीलाई चाहिँ साइकोलोजी नै पढ्नुपर्छ।
त्यो त दुई अर्को साइकल दुई छ हुन्छ नि, के के हो? ओके, औषधि रेकमेन्ड गर्ने खालको?
दुइटै जान्नु पऱ्यो कि, काउन्सिलिङ पनि जान्नु पऱ्यो, औषधि पनि जान्नु पऱ्यो कि, साइकोलोजी पनि जान्नु पऱ्यो, सबै कुरा जान्नु पऱ्यो है।
ए ओके ओके ए ओके ए ओके ओके ओके
अनि मेरो काम भनेको सम्झाउने बुझाउने हो। मैले अब मिडियामा आएर पब्लिकलाई सम्झाउन थाल्यो भने त धेरैले थाहा पाएँ। मैले जिन्दगीभरिमा मैले दिनमा 50 जना हेर्दै गर्दाखेरि मैले वर्षमा लगभग लगभग 300 दिन बिरामी हेरेँ भने होइन, मैले कतिजना हेर्न सक्छु त? सक्दिनँ नि त म त धेरै त। तर मैले सिङ्गो देशलाई काउन्सिलिङ गर्न सकेँ, सिङ्गो देशलाई बनाउन सकेँ। र यसको 80% रोगहरू चाहिँ हामी अलिकति यो तनावले गर्दा भयो। तनावले गर्दा त रोग लाग्ने होइन, हामी चाहिँ नजानेर क्या, जिउन नजानेर, हाँस्न नजानेर होइन। म तपाईँको प्रोग्राममा मेनली सिकाउनु खोजेको मैले दुईवटा कुरा हो है त। मैले किन यस्तो तरिकाले आएँ, किन म नेगेटिभ तरिकाले गएँ बिचमा भन्ने कुरा पनि म भन्छु। म पहिला एकदमै राम्रो मान्छे, म कोरोनामा मेरो बारेमा अब सबैले लेखेकै छ, बिबिसीदेखि सबै सिएनएनतिर छ, नेपालले कहिले देखेनन्। इभन
कोरोनामा बवाल गरे हो।
हजुरले त सबै लेख्नुभएको थाहा छ हामीलाई, थाहा छ हामीलाई, थाहा छ।
इभन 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 रकेटको कुराहरूमा बिबिसीले कभर गरेर, आज तकले कभर गरेर, नेपालको कुनै मिडियाले हाम्रो नेपालको पहिलो रकेट यसरी उड्यो यसरी भयो भनेर कसैले पनि हामीलाई कभर गरेनन् होइन। म राम्रो थिएँ, जति राम्रो हुँदा पनि हाम्रो कुरा कसैले सुन्दै नसुन्ने। नेपालमा दुईवटा कुरा बिक्छ, एउटा भनेको गाली बिक्छ, एउटा कमेडी बिक्छ। गरिदिउँ न त कमेडी भनेर चाहिँ मैले होइन, त्यसमा मैले गाली पनि गरिदिएँ, कमेडी पनि गरिदिएँ। त्यसमा एकदम पिकमा पुगेँ, एकदम नेगेटिभ भयो होइन, नेगेटिभ पनि भयो, पोजिटिभ पनि भयो, जे हुनु भयो होइन, जे भयो ठिक छ, राम्रो भयो होइन। त्यसपछि मैले साइकोलोजिकली अब के प्लान गरेँ भन्दाखेरि मेरो कुरा त सुनाउनु पऱ्यो होइन, फन्टुस पाराले भनौँ होइन। मलाई चाहिँ के भन्दाखेरि मान्छे मान्छे मारेर नेता भयो कि, म चाहिँ बचाएर आएको हो कि, हुम्ला जुम्ला दार्चुला सबै ठाउँमा सबै ठाउँमा होइन फरक।
हो, त्यो चाहिँ फरक हो है ब्रो, त्यो चाहिँ फरक हो।
मान्छे जनतालाई रुवाएर नेता बने कि, म हँसाएर बनेको र हँसाउँछु पनि फेरि है।
हो, त्यो चाहिँ हो, एक्ज्याक्टली ब्रो।
म चाहिँ हँसाएर आएको, हँसाउने नै हो। मेरो भनेको चाहना भनेकै हाँस्न सिकाउने, हाँस्न सिकाउने हो कि। तपाईँ दुःखी भएर रोएर के हुन्छ?
कामै छैन, कामै छैन।
कामै छैन नि होइन। जिन्दगीमा कमाइ भनेको दुईवटा कुरा हो, एउटा भनेको मिठो याद हो कि आज हामी खुसी भयो भने भोलि पर्सि सम्झिँदैन हामीलाई खुसी लाग्छ। आज हामी दुःखी भयो भने होइन, आज
Memory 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 memory.
डक्टर साहब तपाईँ त्यो भित्र छिर्नै पर्छ संसदभित्र, किनकि त्यहाँको भिडियो हेर्न मजा आउँछ। त्यसपछि तपाईँले भनेपछि पागल बनाइदिनुहुन्छ तपाईँले।
Doctor साहबलाई
अनि यो सांसदहरू मलाई सबभन्दा छिर्न मन लागेको काम के भन्दाखेरि मलाई
मैले एउटा कुरा, एउटा सिन चाहिँ मैले के देखेँ, इनकेस you win, मेरो विस you win होइन, गयो जानुभयो भने त्यहाँ स्पिकरले डाक्टर साहब डाक्टर साहब सिधिसक्यो भनेर एकछिन लास्ट मिनट लास्ट मिनट रातो मसरुम टाइपको क्या त्यो सिन चाहिँ
होइन तपाईँ चाहिँ मैले चाहिँ संसदमा के भन्दा मलाई संसदमा सबभन्दा दुःखको कुरा के लाग्छ थाहा छ सर? संसद काम भने त कानुन लेख्ने हो नि त, एकअर्कालाई सत्तो सराप गाली गरेर बस्ने होइन नि सर, होइन र?
त्यो त।
होइन होइन
होइन र? आज किसानको बारेमा कुरा गरौँ, कृषिको नीति बनाऊँ हामीले, भोलि शिक्षाको नीति कस्तो बनाउन सल्लाह गरौँ। कहिले सुन्नु भएको छ सर किसानको कुरा गरेको?
सर नीति बनाउनलाई पढेर जानु परेन, क्लासमा सरसँग डिस्कस गर्नलाई अथवा क्लासमा बोल्नलाई पनि त घरमै पढेर जानु पऱ्यो नि त, अनि पो बोल्न सकिन्छ त।
कहिले? हो हो, अनि पो भन्छ। म प्रधानमन्त्री भएर के गर्ने, म एकदम क्लियर भिजन, भिजन 2090, भिजन 21 एकदमै क्लियर होइन।
हो, घरमा घर फर्केर चाहिँ खालि अम्बा कसरी चोर्ने भनेर गएर बच्चाले हो, अनि क्लासमा गएर बोल्न सक्छ
अनि त्यहाँ गएर हामीले एकअर्काको खुट्टा तान्न सत्तो सराप गर्न आएको होइन नि।
दाइ हजुरलाई अब
अनि हाम्रो कम्पिटिसन यो बुढाहरूसँग यिनीहरूसँग होइन नि त सर। तपाईँ हाम्रो कम्पिटिसन भनेको त, तपाईँ हाम्रो कम्पिटिसन भनेको त अमेरिकाको युवा, अस्ट्रेलियाको युवा, चाइनाको, तिनीहरूसँग कम्पिटिसन, तिनीहरूभन्दा राम्रो देश बनाउनु पर्ने छ नि त।
विद्युतसँग। एक्ज्याक्टली एक्ज्याक्टली।
दाइ यस्तो
अहिले मेरो कम्पिटिसन त्यहाँको लोकल दुई चारजना नेता भनेको त हामी मिलेर हाम्रो ठाउँ बनाउने हो नि त। सबैले भनेको छ कृषि क्रान्ति गरेर आत्मनिर्भर गरौँ न त, केले रोक्यो? सबैले भनेको छ शिक्षा स्वास्थ्य फ्री गरेर राम्रो गरौँ, गरौँ न त, केले रोक्यो?
होइन, अहिलेको लडाइँ भनेको चुनाव, अहिलेको चुनाव भनेको चाहिँ पोजिसन र ठाउँको लागि हो, तर सबैजना त्यहाँ गएर जब त्यो झुन्ड बन्छ नि, एउटा संसदको झुन्ड बन्छ नि, तर होल झुन्डको मेन एम र मिसन चाहिँ नेपाल बनाउने नै हुनु पर्यो।
होइन हो, बनाऊँ न त, किन हामी अधुरा
त्यही नै हो, त्यही नै
हजुरलाई लास्ट
होइन?
हो।
एउटा बेसिक कुराहरू छ जसले चाहिँ देश बन्छ कि।
क्वेसन दाइ, लास्ट क्वेसन दाइ, एकछिन तपाईँले त्यही पोइन्टमा जस्ट बसेको छ नि, हामीले मलाई त्यति मात्रै भन्नु पऱ्यो कि हामीले भोट किन हाल्ने भनेर मात्रै भन्नु पऱ्यो तपाईँले।
मैले सारा नेपालीहरूलाई, मेरा जनतालाई म के भन्छु भन्दाखेरि, अनि मलाई भोट हाल्नका लागि मैले यो देशमा एउटा तिनवटा कुरा है त। एउटा मैले चाहिँ वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र हुनुपर्छ, अधर्मको राज्य हुँदैन, धर्म स्थापना गर्नै पर्छ। म एकदम धार्मिक मान्छे होइन, हाम्रो बुद्ध पनि प्यारो, हामीलाई किराँत पनि अधर्मको राज्य, पापीको राज्य हुनु हुँदैन है त होइन।
हो हो, धर्मको त राज्य हुनै पर्यो। हो, हुँदै हुँदैन त्यो त हो।
मेरो कुरा। अर्को प्रदेश सरकार र प्रदेश मन्त्री गाह्रो छ होइन, यसलाई मैले खारेज गर्नै पर्छ यो कुराहरू। नेपालमा धेरै कुराहरू अवैधानिक गराइएको छ, जुन कुरा वैधानिक गर्न आवश्यक छ, नेपालको स्रोतहरू हामीले सदुपयोग गर्न आवश्यक छ होइन।
ठिक छ, ठिक छ, सबै भइसक्यो कुराहरू।
इक्जाम्पल मैले भनिसकेँ सबै कुराहरू होइन, त्यो कुराहरू भयो। अर्को कुरा भनेको चाहिँ शिक्षा स्वास्थ्य सरकारको जिम्मेवारी हो, सरकारले पुरा गर्नै पर्छ, जहाँबाट हुन्छ जसरी हुन्छ। अहिले जसरी भाग्न पाउँदैन होइन र, अरू गर्न पैसा हुने, दुनियाँ गर्न पैसा हुने, बिमाको पैसा नहुने भन्ने हुन्छ, यो गलत हो होइन।
त्यही भने हो।
फर्स्ट प्रायोरिटी भनेको चाहिँ सरकारको जनताको स्वास्थ्य हुनैपर्छ कि, it's will be the first priority के, जहिले पनि के।
okay ओके।
एजुकेसन भनेको आफ्नो देशलाई के आवश्यक छ कि, मेरो देशमा चाहिँ भोलि बिहान नेपालीहरू सबभन्दा दुःखको कुरा के छ भन्दाखेरि अमेरिकाको बच्चा, अस्ट्रेलियाको अरू देशको बच्चाहरूले म मिलियोनियर कसरी हुने, म बिलियोनियर कसरी हुने भनेर सपना देखिरहेको छ। तर मेरो देशको बच्चाहरूले म कुन देशको क्लिनर हुने भनेर सपना देखिरहेको छ कि सर। सपनै गलत छ कि सर हाम्रो होइन।
डोजर सिक्ने बच्चै डोजर सिक्ने।
बच्चैदेखि कुन देशको क्लिनर हुने भन्ने सोचिरहेको छ कि म अमेरिका गएर क्लिनर हुने कि अस्ट्रेलिया गएर क्लिनर हुने कि दुबई गएर हुने कि, हामी क्लिनर हुने होइन, हामी चाहिँ मिलियोनियर बिलियोनियर हुने, हामी संसार गुरु हुने सपना देख्नु पऱ्यो कि।
मेरो घरमा बच्चा गएर सबसे धेरै खेलाउने डोजर रहेछ क्या लामो, बजारभरि डोजर मात्रै पाउँदो रहेछ होइन, अनि बच्चाले त्यही त्यही लिने हो।
त्यही डोजर हामीले बनाउन सक्दैनौँ सर, त्यही डोजर नेपालमा बन्दैन कि सर
ए बाबा, काठमाडौँमा घर भएको बच्चा त डोजर खेल्छ भने अब
ठिक छ, दामी दाइ। होइन त यस्तो गाइस,
होइन। त्यस्तो बच्चाहरूको सपना चाहिँ के यो देशमा बच्चाले सपना देख्दैन कि सर। एउटा कुरा मात्र भन्छु ल मैले है होइन, हजुरआको पालामा कोहीलाई विदेश जानु पर्यो,
प्लिज प्लिज प्लिज।
परेन।
परेन नि, अब परेन नि।
बाउको पालोमा पर्यो। हाम्रो पालोमा चाहिँ आकाशै खस्यो, के भएर हामी यो देशमा खानै नपुग्ने, लाउनै नपुग्ने, बस्नै नपुग्ने, कि नपुग्ने, सबैजना विदेशै जानुपर्ने किन भयो त नि हामी?
औडावाला फिलिङ बनाइदियो क्या, औडा चिडचिडिया हुने मान्छेलाई क्या छटपट्टि बनाइदिने
हो कि एकदम के छटपट्टि भइदियो कि। अनि मान्छेलाई चाहिँ के लाग्यो भन्दाखेरि म एस्केप फेनोमेना भन्छ कि साइकोलोजिकल एस्केप टाइपको होइन। उनीहरूलाई के लाग्यो भन्दा म विदेश गइसकेँ सबै कुरा मिल्छ, सबै कुरा। सबभन्दा धेरै मेन्टल र सबभन्दा धेरै फ्रस्ट्रेसन तपाईँ त अस्ट्रेलिया
ठुलो ट्र्याप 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 ट्र्याप।
विदेशमै हो, विदेशमै हो।
गएर आउनुभएको होइन, विदेशमै सबभन्दा धेरै फ्रस्ट्रेसन छ। सबभन्दा खुसी कहाँ छ थाहा छ सर?
अस्ट्रेलिया भन्ने बित्तिकै मलाई याद
अबे नेपाल हो
होइन, सबभन्दा धेरै खुसी आफू जन्मेको ठाउँमा आफ्नो आमा बुवा हजुर हजुरआमासँग छ क्या
आयो मार्च 16,
दाइ, यस्तो हो नि त नि, हाम्रो सो छ, सो मार्च 16मा के गर्ने त हामी?
त्यो कुराहरूमा।
जाउँ कि नजाउँ?
के अरे
मार्च 16मा हाम्रो सो छ दाइ अस्ट्रेलिया।
होइन, सोकालाई जानु, हामी यसकालाई जाने हो, हामी ज्ञान दिन जाने हो, हामी हँसाउन जाने हो, नचाउन जाने हो, हामी यो संसार के हो, जीवन के हो बुझाउन जाने हो, हामी संसार भएर गुरु राष्ट्र भएर हामी संसार भएर ज्ञान दिन जाने क्या
मार्च हो, ज्ञान दिने हो। इनफ्याक्ट म त नेपालीमा नि गर्दिनँ, म त इङ्ग्लिसमा गरिदिन्छु। म इङ्ग्लिसमा गरेर अस्ट्रेलियालाई ज्ञान हानेर आउँछु म।
हो।
दाइ तर
अस्ट्रेलियाले नि स्वर्ग हो भनेर हामीले चिनाउने हो, हामीले नेपाललाई स्वर्ग बनाउन खोजेको हो भने नेपाल पहिल्यै स्वर्ग हो, हामीले यति पहिचान चिनाउन मात्र चिन्न मात्र खोजेको हो
हो,
दाइ तर हजुरलाई फेरि एकचोटि हामी लास्ट एकचोटि फेरि हामी एकचोटि बस्नै पर्छ है दाइ, किनभने हामीले आज बस्यौँ होइन, अडियन्सको पनि क्वेसन हुन्छ नि त दाइ।
होइन। एकदम
हामीले त जस्ट हाम्रो पर्सनल क्वेसनमा सोध्यौँ त नि, हजुरलाई त पर्सनल
अब अडियन्स पनि क्वेसन हुन्छ।
होइन, ठिक छ।
क्वेसन, हजुरले त अब यस्तो हो क्या, देश बनाउन हिँडेपछि हजुरको सुन्नु पऱ्यो नि त।
म हजुरहरूसँग अब जे होस् भगवान्ले हामी सबैलाई एउटै ठाउँमा एकैचोटि मिलके राम्रो गर, हाँस नाच भनेर पठाइदिनु भएको।
एक्ज्याक्टली दाइ, एक्ज्याक्टली एक्ज्याक्टली दाइ,
हामी पृथ्वीमा आएका पर्यटक हौँ, पृथ्वी एउटा डुङ्गा हो, डुब्यो भने हामी सबै डुब्छौँ, देश पनि त्यस्तै डुङ्गा हो, यो डुब्यो भने हामी सबै डुब्ने हो।
त्यही हो दाइ, त्यही हो दाइ।
गरिब देशमा जन्मिने गल्ती होइन साथी, गरिबै देशमा मऱ्यो भने त्यो हाम्रै गल्ती हो, किनभने हामी धनी बनाउन सकिन्थ्यो नि त होइन।
ए अँ के दाइ, अब दामी दाइ, दामी दाइ यार,
यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने कुरा हो कि संसारको सबभन्दा माथि बसेर सानो सोच राख्नु पर्दैन साथी, सबभन्दा माथि त हामी छौँ नि त होइन।
हो,
देश गरिब होइन, शिक्षा गरिब हो, सोच गरिब हो, नीति गरिब हो। म नीति बदल्नका लागि संसदमा आउन खोजेको हो, शिक्षा बदल्नका लागि म संसदमा आउन खोजेको हो, र अर्को सोच बदल्नका लागि मैले यो म सोचकै डक्टर हो, यही पढेको यही गरेको। र अर्को कुरा भने के छ भन्दाखेरि चाहिँ मैले भन्न खोजेको एउटा वान अफ the important कुरा चाहिँ हामी कस्तुरी भइयो कि मृग जस्तो, कस्तुरी मृग जस्तो भयो कि आफ्नै वरिपरि सबै श्री सम्पत्ति सबै कुराहरू छ, तर हामी चाहिँ सुख खोज्दै शान्ति खोज्दै कोही अमेरिका धाइयो, कोही अस्ट्रेलिया धाइयो, कोही दुबई धाइयो, कोही कतार धाइयो कि।
दामी हो दाइ।
म नेपाली युवालाई एउटा मात्र अनुरोध के छ, हामी संसारको गुलाम हुन जन्मेको होइन, संसारको चौकीदारी गर्न हामी जन्मेको होइन, अमेरिकाको भाडा माझ्न हामी जन्मेको होइन, होइन हामी कन्त गएर के गर्न जन्मेको, हामी संसारको मालिक हुन जन्मेको, हामी संसारलाई ज्ञान दिन जन्मेको, हामी संसारलाई योग दिन सकाउन जन्मेको।
डाक्टर साहबको दुइटै एक्जाम्पल, एउटा एक्जाम्पलमा
यति भन्दै हामी आजको एपिसोड यहीँ सकाउन चाहन्छौँ। Guys, thank you very much for watching the episode.
कस्तुरी र गुलाब।
तपाईँहरूले सोचेर यत्तिकै हावामा भोट नगर्नु, सोचेर कसको कुरा सुन्नु, सबैको कुरा सुन्नुहोस् हजुर।
हामीलाई यतिको हाइपर मान्छे चाहिन्छ किनकि देश धेरै सेलाइसकेको छ, त्यही भएर यतिको एनर्जी।
हो त्यो हो, यो पोजिटिभिटी र होप चाहिएछ देशमा,
एक्ज्याक्टली, तपाईँ देशमा भोट गर्नुहुन्छ भने सबै कुरा हुनु पर्यो।
ल तपाईँको
देशमा चाहिएको पोजिटिभिटी र होप हो।
एक्ज्याक्टली एक्ज्याक्टली
हामीले हजुर र पोजिटिभिटी दिन खोजेको त्यति हो।
डाक्टर साहबलाई चाहिँ सुस्वास्थ्यको कामना।
मैले नेपालीलाई करोडपति किन भनेको भन्दाखेरि चाहिँ होपै छैन, विदेश गएको त करोडपति हुने त पैसा खोज्दै गएको त हो नि।
होइन, ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ डाक्टर साहब, ठिक छ।
आइज न म एक करोडपति
कुल डाउन,
यही हो गाइस, यसरी डाक्टर
बनाइदिन्छु भनेर भनेको मैले अघि।
कुल डाउन,
साहबले आफ्नो वक्तव्य राख्नुभयो, सबैले आफ्नो वक्तव्य राख्नु, हामीहरू चाहिँ सकेसम्म सबै राख्छौँ।
दुबई बनाइयो, कतार बनाइयो, अमेरिका बनाइयो। ल अन्तिममा म एउटा लास्ट वर्ड है त होइन,
लास्टमा निकोलस दाइले केही भन्नुहुन्छ होला, भन्नुहोस्
हल्का थ्रटल कन्ट्रोल गर्नु, थ्रटल।
ल अन्तिम भनेको चाहिँ हामीले दुबई बनाइयो साथी हो, कतार बनाइयो, अस्ट्रेलिया बनाइयो, अमेरिका बनाइयो, युरोप बनाइयो, कोरिया बनाइयो, जापान बनाइयो, अब चाहिँ आफ्नो देश बनाऊँ।
दाइ।
गाउँ फर्क अभियान, देश फर्क महाअभियान, निरोगी नेपाल महाअभियान, आफ्नो देश आफै बनाऊ, आफ्नो गाउँ आफै सजाउँ होइन, लगायत हाम्रा विभिन्न अभियानहरू छन्, सबैजना जोडिनु होला। म जिते पनि यो देश बनाउनका लागि लाग्छु र हारे पनि देश बनाउनका लागि लाग्छु है त एकदम।
आज पनि पहिलेदेखि हो, पहिलेदेखि हो होइन।
ए thank you very much for watching the episode guys. Can Consultancy, thank you very much for अब नेपालमा देश बनेन भने उता जानलाई अस्ट्रेलियाको लागि can consultancy छ हरेक, त्यसको लागि can
निकोलस भुसालले देश बनाउन आउनु भएको छ, तर देश नबनेको खण्डमा तपाईँसँग can
अबको
consultancy छ,
consultancy.
कन्सल्टेन्सीहरूले के गर्नु पर्यो भन्दाखेरि study in America, study in Australia होइन कि study in Darchula, study in Humla, study in Jumla भनेर चाहिँ उताको विद्यार्थी यता ल्याउनु पर्यो।
जानुभयो भने त्यही हो। Thank you very much for watching.
मैले चाहेको त्यति हो।
यो कमेन्ट हामी म्युट हानिदिन्छौँ guys. Thank you very much for watching.
ल ल ल,
See you guys.
एउटा फोटो।